We are the best, Mama Event. Mama Event, Helsinki best, Mama Event. Mama Event, हाम्रो नै craze, Mama Event. Mama Event, Europe best, Mama Event. Mama Podcast episode 11, welcome to the show होइन। We are back episode 9 र 10को अपार सफलतापछि भन्नै पऱ्यो त्यो त। तर आजको एपिसोड चाहिँ लाइक अलिक स्पेसल छ होइन, किनभने आज हामीसँग अझ हाम्रो गेस्ट चाहिँ अलिक स्पेसल नै हुनुहुन्छ। मैले पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ मलाई मेरो गुरु, मेरो शिक्षक, म सानो हुँदाखेरि पढाउनु भएको, मैले सम्झेसम्म म्याथ्स र साइन्स पढाउनुहुन्थ्यो सरले, बसन्त सर हुनुहुन्छ। Welcome to the show sir. तपाईँलाई फिनल्यान्डमा स्वागत गर्न पाउँदाखेरि अति खुसी लागेको छ।
Thank you very much.
अनि धेरै खुसी पनि लागेको छ। अनि प्लस कता कता यो चाहिँ आज चाहिँ त्यो ऱ्यान्डम तरिकाले प्लान भएको चिज हो क्या सर यो होइन। सरलाई आज मैले बिहान टर्मिनलमा भेटेको थिएँ अनि सरसँग एकछिन कुरा भयो अनि त्यो पुरानो मेमोरिजहरू अलिकति रिकल गरियो। अनि त्यो गर्दा गर्दै कस्तो रमाइलो कुराकानीहरू हुन थाल्यो क्या सरसँग 5-10 मिनटको अन्तरालमै। मैले चाहिँ ठ्याक्क सोचेँ क्या, यो कुराहरू चाहिँ पोडकास्टमै गर्नु पायो भने कस्तो रमाइलो हुन्थ्यो होला भने जस्तो फिल भयो क्या। अनि सरलाई पनि भनेँ, अनि सरले पनि गराउन त किन नगर्ने, यो कुराहरू चाहिँ लाइक मास हामीले गरिरहेको कुराहरू चाहिँ हामीलाई इन्ट्रेस्टिङ लाग्दै गर्दाखेरि मासलाई पनि इन्ट्रेस्टिङ लाग्न सक्छ भन्ने कुरा भन्ने त्यो कन्क्लुजनमा पुगेर चाहिँ सरले पनि हुन्छ भन्नुभयो। अनि त्यही म सुरुमा त सरलाई फिनल्यान्डमा नि welcome गर्न चाहेँ होइन सर, हाम्रो पोडकास्टमा भन्दा पनि अहिले आजको भइरहेको हाम्रो यो पोडकास्ट चाहिँ जे होस् फिनल्यान्डमा भइरहेछ। अनि सरले चाहिँ आफ्नो सानो एउटा इन्ट्रोडक्सन दिनु पऱ्यो। अनि सरले चाहिँ फिनल्यान्ड चाहिँ कसरी आइपुग्नु भयो यो मे महिनामा भन्ने कुरा चाहिँ यसो भनिदिनु पऱ्यो सर सानो।
Thank you very much Subhashji र अन्य साथीहरूलाई। यो विशेषतः तपाईँहरूले एउटा अवसर जुटाउनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा सानो गफगाफमै आज यत्रो बसाइ बस्न पाइयो, केही कुराहरू सेयर गर्न पाइयो। हामी अब धेरै अगाडि लगभग लगभग मलाई लाग्छ 15-20 वर्ष जस्तै जस्तै पनि हाम्रो अगाडिदेखि हामीले चाहिँ नि विद्यालय कालमा तपाईँहरूसँग रहेर तपाईँहरूलाई शिक्षा दिने कुरा पनि हामी गरिरह्यौँ र यही सिलसिला आज जोडिन पाउँदा म धेरै खुसी व्यक्त गर्न चाहन्छु। मेरो नाम चाहिँ बसन्तलाल लामिछाने, हामी तपाईँ सबैलाई जानकारी नै छ। मेरो पर्मानेन्ट घर चाहिँ चितवन हो। आजभन्दा करिब 20 वर्ष अगाडि म रिलायन्समा as a teacher, as a शिक्षक जोइन भएको र यसरी पढाउने सिलसिलामा हिजो तपाईँले भने जस्तै म्याथ साइन्स नै अलिक बढी मैले हेर्थेँ। मेरो विषय नै साइन्स हो। मैले मास्टरको सेकेन्ड इयर सके पछाडि मैले रिलायन्स नै जोइन गरेको र त्यहाँबाट रिलायन्सबाट मेरो यात्रा सुरु गर्दै गर्दा म एज अ शिक्षक, त्यसपछि कोअर्डिनेटर, भाइस प्रिन्सिपल हुँदै अहिले चाहिँ रिलायन्स इन्टरनेसनल एकाडेमी जहाँ तपाईँहरूले अध्ययन गर्नुहुन्थ्यो त्यो हाम्रो मदर अर्गनाइजेसन हो, सुरुको अर्गनाइजेसन हो। र त्यहाँबाट त्यही अर्गनाइजेसनको विकास हुँदै अहिले 4-5वटा स्कुल, 2टा कलेजहरू अहिले स्थापना भएका छन् र त्यसै अन्तर्गतको रिलायन्स पब्लिक स्कुलमा मैले स्कुल लिड गरिरहेको छु अहिले। र फिनल्यान्ड आउने क्रम कसरी रह्यो भन्ने विषयमा मैले के छ भने अलि म जहिले पनि के नयाँ कुराहरू सिक्ने र के नयाँ कुराहरू गर्नुपर्छ भन्ने मान्यता अलिक बढी जोड गर्छु। विद्यालयमा पनि बाबुनानीहरूलाई अथवा विद्यार्थीहरूलाई कसरी नयाँ कुराहरू सिकाउन सकिन्छ, कसरी अझै जसरी संसार अगाडि बढेको छ हाम्रो विद्यार्थीहरूलाई पनि कमसेकम त्यो कम्पिटिसनैमा कसरी चाहिँ एउटा सहभागी गराउन सकिन्छ र त्यसको लागि चाहिँ के के आधारभूत कुराहरू हामीले सिकाउनुपर्छ भन्ने विषयमा धेरै खोजमूलक कुराहरू म आफैले पनि गर्दै आएको र स्कुलमा पनि हाम्रो त्यसको विषयमा धेरैचोटि छलफल गर्ने, हाम्रो एकाडेमिक कमिटीहरू हुन्छ, म्यानेजमेन्ट कमिटीहरू हुन्छ, त्यसमा छलफल गर्ने र सकेसम्म राम्रो कुराहरू सकेसम्म हामीले नेपालमै भए पनि हामीले गर्न सक्ने र सकेसम्म बाबुनाहरूलाई दिनुपर्छ भन्ने विषयमा चाहिँ हामी एकदम अगाडि रहेको हुनाले चाहिँ मैले वास्तवमै भन्ने हो भने 2014तिर नै मैले यो हाम्रो बाबुनानीहरूलाई बाहिर कोलाबोरेसनमा लैजाने, भिजिटमा लैजाने, अनि यो इन्टरनेसनल स्कुल अवार्ड ब्रिटिस काउन्सिलबाट सञ्चालन हुन्थ्यो त्यो गर्ने, त्यो गर्दै गर्दा अहिले चाहिँ नि अलिकति बाबुनानीहरू अहिलेको समयमा चाहिँ अलिकति मोर क्रिएटिभ बनाउने कुरामा, अलिकति कोलाबोरेटिभ बनाउने कुरामा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले काम गर्दै थियौँ। र अहिले भर्खर भर्खर एजुकेसनमा यो कसरी पढाउने त, हिजो मैले तपाईँहरूलाई नि पढाएँ नि त क्लासमा, तर त्यो पढाइ अब छैन क्या। हामी आफै पनि परिवर्तन भइरहेछौँ, हामीले पनि सिकिरहेछौँ। त्यही सिक्ने क्रममा चाहिँ अहिले यो STEAM pedagogical approach in teaching and learning भन्ने एउटा भर्खर भर्खर नयाँ एउटा एप्रोच आएको छ, STEAM। त्यसको अर्थ चाहिँ एस भनेको साइन्स होइन, टी भनेको टेक्नोलोजी, ई भनेको इन्जिनियरिङ, अनि ए भनेको आर्ट्स र एम भनेको म्याथमेटिक्स। भनेको जुनसुकै विषयहरूलाई पनि पढाउँदाखेरि त्यो एप्रोच साइन्स पढाउनु भन्न खोजे होइन कि साइन्स चाहिँ खोजमूलक तरिकाले टेक्नोलोजी प्रयोग गरेर अलिकति आफूले पढेको कुराहरूलाई भ्यालुसँग जोडेर क्या। जस्तै मैले पढिरहेको छु, हामीले भनिरहेको हुन्छौँ नि, हामी सबैले यत्रो पढेका छौँ तर किन पढेका छौँ भन्ने कुरा थाहा भएन भने त्यो आर्ट्स भएन क्या हामीसँग। तर त्यो कुरा हामीले किन पढ्ने, यो पढेर हाम्रो सोसाइटीमा के हुन्छ, देशलाई के हुन्छ, अथवा आफ्नो रियल लाइफमा कसरी त्यसलाई चाहिँ आफूले पढेको कुराहरूलाई कनेक्सन गर्न सकिन्छ र अलिकति लजिकल कुराहरूलाई पनि जोडेर जानुपर्छ भनेर त्यस्तो गरियो। र त्यही अन्तर्गत चाहिँ यहाँ अहिले हाम्रो लाठी क्याम्पसमा यो फिनल्यान्डको एउटा राम्रो अर्गनाइजेसन छ, Creative Council for Creative Education, त्यो CCE भन्छ। त्यो लामो समयदेखि यहाँ काम गरिरहेको थियो। उनीहरूले एउटा कन्फरेन्स आयोजना गरेका थिए र मलाई पनि लाग्यो अब फिनल्यान्ड त्यसै त संसारको सबभन्दा बेस्ट होइन एजुकेसन प्र्याक्टिस भएको देश सुनिरहेको होइन, अब जाउँ न एकचोटि, कमसेकम आफू पनि आफ्नो कुरा पनि प्रेजेन्टेसन पनि गरौँ, पेपर प्रेजेन्टेसन पनि गरौँ। अरू साथीहरू अरू विभिन्न देशबाट त्यहाँ 20+ देशका चाहिँ प्रेजेन्टेसनहरू थिए, उहाँहरूको विषय पनि सुनौँ, यसो एउटा दुईवटा चाहिँ कलेज र स्कुलहरू पनि भिजिट गरौँ भन्ने सिलसिलामा त्यहाँ आयो। र अस्ति चाहिँ नि 8, 9, 10 मेमा चाहिँ त्यहाँ प्रोग्राम थियो, त्यहाँ म पार्टिसिपेट पनि भएँ। र मैले एउटा पेपर किन हाम्रो नेपालमा भएका स्कुलका टिचरहरूले अथवा स्कुल लिडरहरूले चाहिँ त्यो स्टिम भन्ने एप्रोचलाई कसरी बुझिरहेछन् र यहाँको प्र्याक्टिसेसहरू के छ भन्ने कुरामा चाहिँ एउटा मैले आफूले पनि प्रेजेन्टेसन गरेँ र अरू अरू देशबाट आउने साथीहरूको पनि प्रेजेन्टेसन भयो। र त्यही सिलसिलामा चाहिँ म यहाँ आएँ र आइसके पछाडि फेरि तपाईँहरू जस्तै यहाँ विनोदजीसँग मेरो अलि अगाडिदेखि उहाँ अस्ति नेपाल जाँदासँग भेटघाट भयो र ल है म त्यहाँ अब सकेसम्म आउन सक्छु भनेको थिएँ र आइयो र केही कुराहरू ठाउँहरू बुझ्ने, केही यसो सानो सानो एउटा दुईवटा स्कुलहरूको इन्भाइरोमेन्टहरू बुझ्ने काम पनि भयो। र त्यही सिलसिलामा आज म चाहिँ तपाईँहरूमाझ यसरी बोल्ने एउटा अवसर पनि पाएको छु। एउटा गौरवको कुरा पनि मलाई फिल भइरहेछ कि आज I am so proud because of you, किनकि तपाईँहरू आउनु भएको छ, केही न केही गर्नुभएको छ नि त, त्यत्तिकै आएर त भएको छैन। तपाईँ पढ्न आउनुभयो, काम गर्नुभयो, जे जे गरे पनि आज यत्तिको एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर तपाईँ हामीसँग चाहिँ खालि एउटा सानो रुममा बसेर गफ मात्रै किन, हाम्रो कुराहरू अरू धेरैले पनि जानुन् सुनुन् भन्ने कुरो एउटा तपाईँले अवसर सिर्जना गर्नुभयो। तपाईँहरू सबैजनालाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you sir.
सरलाई मैले पनि त्यो thank you नै भन्न चाहेँ। अनि मैले चाहिँ उसलाई पनि सरसँग अघि सानो इन्ट्रोडक्सन त दिइहालेँ होइन। ऊ चाहिँ रिलायन्स नपढेको भए पनि रिलायन्स पढेकै विद्यार्थीसँग सम्बन्धित मान्छे हो सर होइन। त्यही भएर उसँग नि मसँग जस्तै नै त्यो ओपन भएर कुरा गर्दा चाहिँ केही पनि फरक पर्दैन। प्लस उसको चाहिँ अलिकति फिनल्यान्डमा उसको अलिकति यो एकाडेमिक अनि यो हिस्ट्री हेर्ने हो भने चाहिँ ऊ चाहिँ यहाँको सङ्घ संस्थासँग नि आबद्ध भएर काम गरिसकेको मान्छे हो सर होइन।
हजुर,
ऊ चाहिँ एनआरएनको भूतपूर्व अध्यक्ष पनि हो। अनि ऊ हजुर, अनि उसले चाहिँ यो सामाजिक कार्यहरूमा अझ धेरै दखल राख्छ मैले भन्दा पनि, सामाजिक तरिकाले एक्टिभ मान्छे हो है सर ऊ चाहिँ।
फिनल्यान्डको। ए हजुर हजुर
धन्यवाद। सरले चाहिँ अब हाम्रो निमन्त्रणा स्वीकार गरेर नि आइदिनु भयो होइन। प्लस सुभाषसँग बिहान कुरा पनि भएको थियो, उसले मलाई ठ्याक्क फोन पनि गरिरहेको थियो, अनि मैले उसको फोन त्यति बेला चाहिँ उठाउन पाइनँ, एकछिनपछि उसलाई कल ब्याक गरेको थिएँ। अनि उसले त्यो आफ्नो तपाईँसँग भएको सानो कन्भर्सेसनको कुरा नि गरेको थियो। त्यस पछाडि मलाई नि इन्ट्रेस्टिङ लाग्यो, त्यसो भए एरेन्ज गरौँ न त भने। अब हाम्रो प्रडक्सन पार्टनरहरूलाई पनि त्यसको लागि धेरै धेरै धन्यवाद होइन, टाइम मिलाएर गरिदिनु भयो। यो चाहिँ साउट आउट हो है सर, हाम्रो पोडकास्टको चाहिँ यो वान अफ the के भन्छ बेन्चमार्क हो यो, सबलाई साउट आउट दिने।
यो साउट आउट दिने, साउट आउट भनेको चाहिँ सर, यो साउट आउट भनेको चाहिँ यसले सहयोग गरेको छ, यसलाई चाहिँ है हाम्रो तर्फबाट पनि धन्यवाद छ भने हो सर होइन अहिलेको उयसमा। त त्यो भन्दै गर्दाखेरि आज साउट आउट दिनै पर्ने मान्छे चाहिँ हाम्रो विनोद सर हो, ऊ त्यहाँ बसेर भिडियो खिचिरहेछ होइन।
जेनजी खिचिहाल्नु नि sir.
Thank you Vinod sir है, यो सब चिज एरेन्ज गरिदिएकोमा विनोद सरको लागि पनि एउटा सर यो जान्छ है सर। ल
ओके सरले जस्तो स्टिम पेडागोजी के भन्छ त्यसलाई, स्टिम पेडागोजी होइन, त्यसको लागि विभिन्न देशबाट मान्छेहरू आउनुभयो भन्नुभयो।
हजुर।
कस्तो कस्तो देशहरू थियो सर? यो एकदम विकसित देशहरू मात्रै थियो कि अल्प विकसित देशहरू थियो कि कस्ता कस्तो?
होइन, सबै खालका देशहरू जस्तै अब क्यानाडा, USA, त्यसपछि अस्ट्रेलिया लगायत युगान्डा होइन, केन्या, त्यहाँबाट पनि थिए। अब फिनल्यान्डका युनिभर्सिटी अलि धेरै थिए, किनकि यहीँ इन्डियाबाट पनि हुनुहुन्थ्यो र त्यसै गरी विभिन्न देशहरूबाट चाहिँ पार्टिसिपेट। अब प्रेजेन्टेसन गर्नु त तपाईँको 70 प्लसहरू थिए, तथापि त्यहाँनिर चाहिँ कसैको वर्कसप जस्तो हुन्छ, कसैको प्रेजेन्टेसन हुन्छ, तर पेपरै प्रेजेन्टेसन चाहिँ 32 प्लस प्रेजेन्टेसनहरू हो। त्यो भने अनि 20-22वटा देशहरूबाट त्यहाँ पार्टिसिपेट हुनुभएको थियो।
त्यसमा कुनै एउटा इन्ट्रेस्टिङ फाइन्डिङ्सहरू धेरै होला, त्यसमध्ये तपाईँले लिस्टै गरेर अथवा भन्नै मिल्ने खाले केही छ त्यस्तो वर्कसप अथवा त्यसको रिजल्ट्स, फाइन्डिङ्सहरू?
अब यसो छ, त्यसमा चाहिँ विभिन्न आस्पेक्टबाटहरू उहाँहरूले प्रेजेन्टेसन गर्नुभएको थियो। जस्तै तर हामीले जस्तै म चाहिँ त स्कुल बेस, हामी अब जनरली स्कुलमा 11 12सम्मको पिजीदेखि माथि क्लाससम्म आउँदै गर्दाखेरि चाहिँ हामीले कति कुराहरू, कति प्र्याक्टिसेसहरू चाहिँ अझै पनि हामीले गर्न सकिरहेको रहेनछौँ। जस्तै मोर इन्ट्रेस्टिङ चाहिँ यो गेम बेस्ड पेडागोजी के अझै धेरै चाहिँ त्यो कोर्सलाई चाहिँ कसरी गेमिफिकेसन गरेर पढाउने। अनि हामीले चाहिँ हाम्रो जनरल अन्डरस्ट्यान्डिङ नेप्लिजहरूमा अथवा भनौँ न अलिकति गेमिफिकेसन भनेको चाहिँ अब एकदम ठुलै गेम खेलाउनु पर्छ भने जस्तो सोचिरहेको हुन्छौँ नि त इन जनरल, तर त्यस्तो चाहिँ मैले पाइनँ कि। तर एकदम सिम्पल हुन त, some of the things also we are doing होइन, हामीले पनि गरिरहेछौँ। जस्तै फ्ल्यास कार्डहरू बनाउँछौँ, कहिले त्यही फ्ल्यास कार्ड युज गरेर गेम जस्तो पनि गराउँछौँ, त्यो पनि गरिरहेछौँ। तर अझै त्यसलाई चाहिँ एकदम कन्टिन्युस रूपमा र धेरै जसो चाहिँ गराउन सकिने एउटा एप्रोच मैले त्यहाँबाट नै पाएँ, प्राप्त गरेँ, जसले बाबु नानीहरूलाई त्यो पढाइलाई बढी इन्ट्रेस्टिङ बनाउँदो रहेछ।
यो गेमिफिकेसनको कुरामा चाहिँ सर, यो हामीलाई थाहा नहुँदो रहेछ कि हामीले कति गरिरहेको अप्रोचहरू पनि त्यो आफै गेमिफिकेसन नै रहेछ क्या सर, होइन?
हो।
मैले नि यो नर्वे गएर पढ्दाखेरि सुनेको टर्म होइन सर। अनि त्यो सानो सानो अप्रोच हामीले त्यो अलिकति मात्र क्रिएटिभ भएर सोच्ने हो भने चाहिँ लाइक सब चिजलाई गेमिफाई गर्दाखेरि चाहिँ त्यो लर्निङ प्रोसेस चाहिँ अझै इन्ट्रेस्टिङ भएर इन्ट्रेस्टिङ अनि इन्टरेक्टिभ हुँदो रहेछ क्या सर।
हो। अनि त्यहाँ किनभने मोर पार्टिसिपेसन हुन्छ नि त विद्यार्थीहरूको। अनि टिचरले चाहिँ जस्ट उहाँहरूले एउटा फेसिलिटेटरको काम गर्ने अथवा सहयोगी भूमिका मात्रै खेल्ने, विद्यार्थी आफै इन्भल्भ भएर काम गर्ने हुँदाखेरि उनीहरूको लर्निङ एप्रोच पनि बढी हुन्छ, उसले सोच्या हुन्छ नि त। तर टिचरले नै त्यही कुराहरू भनिदिने, बोर्डमा लेखिदियो भने त उसको थिङ्किङ क्यापासिटी घट्यो क्या अहिले। तर हामीले के भने होइन, जब कुनै पनि विद्यार्थीले मैले के पढिरहेको छु र मैले पढ्न के खोजिरहेको छु अथवा के गरिरहेको छु भन्ने कुरा नै उसले सोच्नु परेन भने त ऊ क्रिएटिभ कसरी हुन्छ? त्यो त क्रिएटिभ हुनको लागि चाहिँ उनीहरूले केही न केही चाहिँ आफूले सोच्ने, अलिअलि खोज्ने हुनुपर्छ अथवा सहभागी हुने हुनुपर्छ भन्ने हिसाबले यो गेमिफिकेसन राम्रो हुन त। अब त्यो मैले अघि नै भनिहालेँ, केही केही कुरा त हामीले युज गरिरहेकै कुरा पनि हो, तर अझ त्यसलाई चाहिँ कस्तो भने हामीले गऱ्यौँ तर त्यो अलि धेरै टिचरको एप्रोच अझै पनि के होइन, तर त्यसमा अझै धेरै चाहिँ विद्यार्थीलाई पार्टिसिपेट गराउन सक्यो भने चाहिँ मलाई लाग्छ एकदम मिनिङफुल र इफेक्टिभ हुन्छ, यो लर्निङ आउटकम एचिभमेन्ट पनि हाई हुन्छ। र अर्को चाहिँ मैले एउटा पेपर प्रेजेन्टेसन पनि त्यहाँ अवसर प्राप्त भयो, जुन चाहिँ स्कुल बेस्ड थियो, जुन चाहिँ एकदम तलका बच्चाहरूको लागि गरिएको एउटा रिसर्च थियो कि जस्तै सानो बच्चाहरूले त्यो लिडरसिप चाहिँ कसरी विकास गर्छ भन्ने विषयमा चाहिँ जस्तै हरेक विद्यार्थीलाई चाहिँ केही न केही कामको लिडरसिप, जस्तै आज यो एउटा विद्यार्थीलाई यस्तै यहाँ हाम्रो फुलहरू छ नि, हरेक दिन उसको लिडरसिपमा त्यो पानी हाल्ने अथवा अर्कोले चाहिँ कसैको जुत्ता मिलाइदिने अथवा के गर्ने भने त्यो हरेक हरेक उनीहरूलाई हप्ता 10 दिन 15 दिनको एउटा प्रोजेक्ट बनाएर दिएपछि उसको कामै के हो भने उसको लिडरसिपमा त्यो काम हुनु पऱ्यो। भनेपछि सानै बच्चादेखि नै एउटा लिडरसिपको विकास गर्न पनि उनीहरूले कन्फिडेन्स लेभल चाहिँ इन्हान्स गर्न पनि त्यहाँ प्र्याक्टिस भइरहेको त्यो थाहा पाइयो। जुन कुरा हामीमा भएको छैन भन्न सकिन्न, तर अझै त्यसलाई राम्रो गराउन सकिन्छ। अब जे त्यसको चाहिँ मैले केही कुरा यहाँबाट बुझिसके पछाडि अझै त्यसलाई राम्रो बनाएर अगाडि लान सकिन्छ भन्ने लागिरहेछ। हेरौँ, will do होइन, त्यो कुरा त पछि फेरि हामी गरिहाल्छौँ।
सर, यो जस्तो नेपालकै एजुकेसन सिस्टम हामी आफैले पनि छोडेको 14-15 वर्ष नै भइसक्यो। हामी एसएलसी दिएकै सायद 16-17 वर्ष, लगभग 2 दशकै हुन लागिसक्यो। त्यो समयलाई हेर्दै गर्दा र अहिले जस्तो सर त त्यति बेलादेखि नै टिचिङमै हुनुहुन्छ, हामीले त छोडेर आइसक्यौँ। हामीले चाहिँ त्यो टाइमलाई हेर्दा र अहिले हेर्दाखेरि केही फरकहरू छ सर हाम्रो नेपाली यो जुन पाठ्यक्रम अथवा नेपाली एजुकेसन सिस्टम अथवा कल्चरै भनौँ न, पढ्ने कल्चरमै पनि?
त्यो अभियसली जुन बेलामा तपाईँहरू हुनुहुन्थ्यो अथवा तपाईँहरूलाई नै मैले पढाएँ होइन त्यहाँनिर, अथवा तपाईँहरू पढ्ने बेलाको जुन एजुकेसन छ त्योभन्दा त अहिले नेपालमा यो एप्रोचहरू धेरै परिवर्तन भएका छन्।
किनभने अब टेक्नोलोजीको इन्ट्रोडक्सन के अरे प्रयोगहरू पनि एकदम भएको छ अहिले। अनि एजुकेसन बेस्ड एपहरूको कुराहरू भयो, त्यसपछि अब अलि टेक्नोलोजी कुराका कुरा त भइहाले, त्यो सँगसँगै मेथड्सको कुराहरू अहिले मैले भनेको थिएँ स्टिम एप्रोच अफ लर्निङ होला, 5E model of lesson प्लानका कुरा होला होइन। त्यसपछि अलि वर्कसप र चाहिँ ट्रेनिङहरू पनि अहिले अलिक प्रशस्तै भएको छन्। त्यसो भएर अहिले चाहिँ सरस्वती हेर्दाखेरि अब धेरै स्कुलमा केही न केही परिवर्तन चाहिँ भएको छ। तर अब जो स्कुलमा अलि धेरै त्यो कुरालाई बढी फोकस गर्नुभएको छ होइन, हामीले चाहिँ नि अहिले मैले भने जस्तै होइन, केही न केही नयाँ त हामीले गर्नुपर्छ अझै। जस्तै अब एउटा प्रिन्सिपल त ठिक भएर भएन नि त, विद्यार्थी पढाउने भने त टिचरले पढाउने हो। त्यो टिचरलाई नै हामीले इक्विप गराउनुपर्छ, उहाँहरूलाई चाहिँ अलिकति बढी सहभागी गराउनुपर्छ हिसाबले ट्रेनिङ गराउने, उहाँहरूलाई वर्कसपहरू गराउने, त्यसपछि टेक्नोलोजीहरू ल्याएर जोड दिने होइन नयाँ नयाँ, त्यसपछि गएर उहाँहरूलाई चाहिँ अनि यो अहिले त्यस्तो कुरालाई एउटा पाटो छ जुन चाहिँ अलमोस्ट धेरै जसो चाहिँ अहिले अब हाम्रै होइन हाम्रो स्कुलको पेरिफेरी र काठमाडौँको पेरिफेरी हेर्दा चाहिँ धेरै राम्रो नै छ। इभन त फेरि अब अलिकति देशका विभिन्न भागका कुरा गर्दा फेरि कति ठाउँमा त्यतिसम्मको विकास नभएको पनि हुनसक्ला। अब म त्यो धेरै अवेर त भइनँ, तर जे होस् केही न केही विकास चाहिँ भएको छ। र अर्को करिकुलममा हेर्दा पनि अहिले चाहिँ सरकारले करिकुलमहरू अलिक व्यापक रूपमा परिवर्तन पनि गरिरहेको छ गर्न चाहिँ। फेरि तथापि फेरि के हो भने करिकुलम चेन्ज गर्नु एउटा कुरा भयो, करिकुलम त वास्तवमा भन्यो भने हाम्रो आफ्नै देशको करिकुलम त्यति नराम्रो छँदै छैन, तर त्यसलाई चाहिँ क्लासरुमसम्म कसरी पुर्याउने भन्ने विषय छ कि र त्यो करिकुलमको कन्टेन्टलाई अथवा सब्जेक्ट म्याटरलाई टिचरले कसरी पढाएर विद्यार्थीहरूसँग उसले बुझ्ने तरिकाले, अलिक क्रिएटिभ तरिकाले उसलाई अलिक इनोभेटिभ बनाउने कुरामा चाहिँ कसरी टिचरले रोल खेल्नुहुन्छ भन्ने विषय ठुलो हुँदो रहेछ। त्यो कुरामा चाहिँ अझै धेरै काम गर्नुपर्ने चाहिँ देखिन्छ। तथापि अलिअलि जे होस् थोरै परिवर्तन त हामी भएको नै छ। अब तर त्यो हामीले अब कम्पेयर कसरी गर्ने भन्दा हामीले हाम्रो देशमा मात्रै कम्पेयर गरेर भएन नि त। जस्तै यहाँ आइयो भने यो कम्पेरिजनमा त्यो धेरै पर्याप्त छैन, धेरै काम गर्नुपर्ने चाहिँ अझै पनि देखिन्छ।
करिकुलमकै कुरा गर्दाखेरि चाहिँ सर होइन, हामी पढेर हुर्केर आएको भनेको केही नभए नि 8-10 वटा सब्जेक्ट पढ्यौँ सर, एक कक्षादेखि यसो लगभग लगभग जहिले नि त्यो सोसल स्टडिज के के हुन्छ, म्याथमेटिक्स, साइन्स सबै पढ्यो सर होइन। जे जे पढ्न पर्ने अकाउन्टिङदेखि लिएर अप्सनल म्याथदेखि लिएर इङ्ग्लिस नेपाली कम्पलसरी भइहाल्यो होइन, यो चिजहरू पढेर आइयो सर। मलाई चाहिँ अब उसले हामीले कुरा गरिहाल्यो सर, 15-17 वर्ष भयो त्यो चिजहरू छोडेर यता आएको, अनि त्यस्तै नै छ कि सर यो सब्जेक्टहरू केही चेन्ज भएको छ कि कस्तो छ सर अहिले?
अब अहिले ठिकै छ। तपाईँले पढ्दा 8वटा सब्जेक्ट पढ्नुहुन्थ्यो मलाई लाग्छ जहाँसम्म, किनभने 8वटा सब्जेक्ट पढाएको। अहिले आएर यो भयो धेरै भएको छैन, 3-4 वर्ष भयो, अहिले 7वटा सब्जेक्टहरू भएको छ।
ए सर के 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 हो सर एकचोटि सर?
अहिले तपाईँको 5वटा कोर सब्जेक्ट छ, तपाईँको English, Nepali, math, science and social, यो 5वटा भइहाल्यो। र अर्को चाहिँ अप्सनल 1 र अप्सनल 2 छ अब 9, 10मा। त्यसमा चाहिँ अप्सनल 1मा पनि अप्सनल म्याथ होला, अरू अरू विषयहरू छन्, इन्भाइरोमेन्ट साइन्स होला, अरू पपुलेसन होला, अनि अप्सनल सेकेन्ड भनेर एकाउन्ट, कम्प्युटर गरेर अब थुप्रै विषयहरू छन्। तथापि तलपट्टि पनि अझ 8सम्मको विषयमा चाहिँ 5वटा त्यही भइहाल्यो, अनि एउटा लोकल करिकुलम पनि छ। उनीहरूले चाहिँ लोकल करिकुलम भनेको त्यो स्थानीय हाम्रो जस्तै बुढानीलकण्ठ भन्ने हुन्छ, हाम्रो बुढानीलकण्ठ नगरपालिका भएको भएर त्यहाँ चाहिँ एउटा सब्जेक्ट हामीले पढाउनै पर्छ। हाम्रो बुढानीलकण्ठ भन्ने एउटा करिकुलम छ, त्यो करिकुलममा रहेर त्यो नि पढाउनु पर्छ।
त्यसमा चाहिँ प्रायः स्थानीय कुराहरू आउने भयो।
जस्तै अब हाम्रो त्यही बुढानीलकण्ठको बारेमा, त्यहाँका रिसोर्सेसको बारेमा, त्यहाँका मठ मन्दिरकाहरूको बारेमा, अब त्यहाँनिर चाहिँ प्राकृतिक रिसोर्सेसहरू छ नि, नेचुरल रिसोर्सहरू छन्, जस्तै हाम्रो शिवपुरीको होला, वाटर रिसोर्स होला, यिनीहरूको बारेमा चाहिँ त्यो छ। र त्यो हाम्रो अलि धेरै चाहिँ नि बुढानीलकण्ठ मन्दिरको बारेमा पनि छ। अनि त्यसपछि बुढानीलकण्ठभित्र चाहिँ कसरी सरसफाइ गर्ने, कसरी यो वातावरणहरू प्रोटेक्सन गर्ने भन्ने विषय पनि त्यहाँ जोडेर स्थानीय के अरे पाठ्यक्रमहरू पनि छ। त्यो चाहिँ हामीले 1 क्लासदेखि 8 क्लाससम्म पढाउँछौँ, त्यो चाहिँ स्थानीय भयो।
त्यो सुन्दा चाहिँ कस्तो रमाइलो लाग्ने होइन सर? हामी त 8वटा सब्जेक्ट पढ्यो, अब अहिले 5 अनि एउटा स्थानीय भएपछि 6वटा, एटलिस्ट दुईवटा सब्जेक्टको बर्डन त घटेको रहेछ नि होइन सर? त्यो पनि त्यसलाई पनि विकास अरू लाइक इम्प्रुभमेन्टकै रूपमा त लिन्छ। मलाई सुन्दा चाहिँ रमाइलो लाग्यो सर यो कुरा, किनभने थाहा थिएन, अनि ठ्याक्क सरलाई सोधिहालौँ न भनेर। तर त्यो भन्दै गर्दाखेरि सर होइन, उसले हामीले कुरा गरेर हुन्छ, अनि यो एकदम यो किनभने अब पढ्ने कुराहरू त पार्ट अफ कल्चरै हो नि होइन सर? अनि मोरल साइन्स भन्ने सब्जेक्ट थियो क्या सर हामी सानो हुँदै गर्दाखेरि चाहिँ, तर पछि त्यो हटाइयो क्या सर, हाम्रै पालामा हटाइयो। उसले हामीले चाहिँ यो मोरल साइन्स भन्ने सब्जेक्ट चाहिँ नेपाली सोसाइटी एन्ड कल्चरबाट कहिले हट्न नहुने भन्ने जस्तो कुरा गरेर हुन्छौँ क्या सर। हामी चाहिँ अब हामी समाजसँगै जोडेर हामी इभेन्टहरू गर्छौँ, सरलाई भनिहालेँ होइन, सामाजिक कार्यहरूमा हामी संलग्न भइरहेको हुन्छ सर होइन। अनि यो मोरालिटीको चाहिँ कति कामहरू गर्दाखेरि चाहिँ हामी त्यो हाम्रो कल्चरै यो मोरालिटीबाट अलिकति विक्षिप्त भएको हो कि सायद त्यो सब्जेक्ट चाहिँ कहिले पनि नहटाइदिएर मोरल साइन्स कन्टिन्यू पढाइदिएकै भए हुने टाइपको कुरा हुन्छ क्या सर। यो सरलाई के लाग्छ सर यो विषयमा चाहिँ?
होइन, तपाईँले भनेको के कुरा चाहिँ के हदसम्म ठिक पनि हो। मैले दुईवटा पक्षबाट म थोरै यहाँ कुरा राख्छु। हामीले के गर्यौँ भने जस्तै हाम्रो पाला नि पढेको नैतिक शिक्षा भनेर म पढ्दा पनि तपाईँहरू पढ्दा पनि मोरल अब प्राइभेट भएको हुनाले मोरल साइन्स भनेर पढाइयो। तर के छ भने त्यहाँ पढाइयो, असल नागरिक कसरी हुनुपर्छ भन्ने थाहा भयो, तर त्यो व्यवहारमा आएन कि होइन। होइन, असल नागरिकका काम कर्तव्यहरू भनियो, तर त्यो काम उसले आफ्नो जीवनमा लागू गरेन। अनि तपाईँको यावत कुराहरू हाम्रो चाहिँ आफ्नो पर्सनल हुन्छ नि, व्यक्तिगत कुराहरू पनि त सिकाएको छ नि त होइन। अब र सरकारसँग देशसँग कसरी उत्तरदायी हुनुपर्छ, सरकारसँग कसरी उत्तरदायी हुनुपर्छ, अथवा सानो कुरामा गर्दाखेरि हामी समाजमा अथवा सोसाइटीमा हाम्रो कन्ट्रिब्युसन कस्तो रहनुपर्छ भन्ने कुरा त हामीले पढियो पनि, लेखियो पनि, नम्बर पनि प्राप्त गरियो, राम्रै नम्बर प्राप्त गरियो। तर के छ भने त्यसले हाम्रो जीवन परिवर्तन गरेन, हाम्रो व्यवहारमा परिवर्तन ल्याएन। त्यसो भएर अहिले चाहिँ त्यो विषयलाई दुईवटा, एउटा चाहिँ सामाजिक अन्तर्गत र अरू सब्जेक्टमा पनि थोरै थोरै राखेर इन्टिग्रेट गरेको छ कि त्यो कुरा छुट्टै विषय भनेर पढाइयो भने त्यो अपूर्ण हुँदो रहेछ। त्यसो भएर अरू विभिन्न विषयमा चाहिँ त्यसलाई जोडेर सामाजिकमा होला, नेपालीमा होला, इङ्ग्लिसमा होला, त्यसलाई जोडेर जस्तै कति कुराहरू साइन्समा हामीले त्यहाँ असल नागरिककामा अथवा नागरिक सरी नैतिक शिक्षा पढाउँदै गर्दा पनि धेरै कुराहरू आउँदाखेरि वातावरणको कुराहरू छन् नि त्यहाँ। अहिले साइन्समा पनि के छ भने वातावरणलाई जोगाउन बचाउन हाम्रो रोल के हुनुपर्छ भन्ने कुरा छ। त्यो एउटा पाटो त्यसरी पनि भित्रभित्र आएको छ, त्यसलाई एकै नेग्लेक्ट गरिएको छैन एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने अब त्यो जसरी पढाए पनि फेरि अहिले मैले भनेको थिएँ हामीले पढाउने तरिका चाहिँ उयो लेखाउने, घोकाउने र जाँचमा क्वेसन सोध्ने अनि फेरि एन्सर लेख्ने, नम्बर दिने मात्रै कुरा भयो भने फेरि के भयो त हामीले खोजेको परिवर्तन आएन। त्यसो भएर हामीले त्यसलाई फरक तरिकाले हामीले पढेको कुरालाई मूल्य, मान्यता र संस्कारसँग जोड्नुपर्छ, कल्चरसँग जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ विभिन्न खालका प्रोग्रामहरू जोड्दै जाने। जस्तै हामीले अब हाम्रो स्कुलमा भएको हाम्रो सबै नेटवर्कभित्र भएका स्कुलको प्र्याक्टिस हेर्ने हो भने चाहिँ हामीले यो भी स्टार भन्ने प्रोजेक्ट छ एउटा अहिले, त्यसले भर्चु स्टार भन्छ। अनि त्यसले के सिकाउँछ भने एउटा त बाबु नानीहरूलाई आफ्नो काम आफै गर्न अभिप्रेत गरिरहेछ कि। जस्तै हामीले चाहिँ घरमा जस्तै यो आफ्नो टाइममा उठ्ने, टाइममा सुत्ने, बेड मिलाउने, यी सबै कुराहरू त्यो अन्तर्गत हामीले सिकाइरहेछौँ होइन। त्यसै गरी त्यही कुराहरू हामीले यहाँ के गर्छौँ, जस्तै नमस्ते कल्चर गरेर हुन्छन्। अनि हामी त्यसै गरी हाम्रो अब यो अलिकति डोनेसन सक्नेले नसक्नेलाई सहयोग गर्ने भनेर डोनेसनको कन्सेप्टहरू लागिरहेछौँ भने अलिकति हामीले अर्को चाहिँ अब यो सबै कुराहरू जस्तै अनुशासित हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने कुरालाई पनि हरेक महिनाको थिम बनाएर ल आज यो महिना हामी चाहिँ डिसिप्लिन अथवा अनुशासन भनेपछि हरेक यो महिनाभरि एसेम्ब्लीमा पनि गर्ने, टिचरले पनि गराउने, सबैले गराउँदा जाँदाखेरि चाहिँ एउटा अ काइन्ड अफ उनीहरूलाई त्यो खालको चाहिँ नि कल्चर विकास हुन्छ भन्ने हिसाबले चाहिँ हामी अलि यो तरिकाबाट गइरहेछौँ क्या अहिले। किनकि त्यो पढाएर लेखेर नम्बरले मात्रै ल्याएर त परिवर्तन भएन नि त, तर उनीहरूलाई पनि कामै गराउने तरिकाले के जीवन उनीहरू विद्यार्थीलाई पनि अहिले सानो उमेरदेखि नै जस्तै हामीले सरसफाइ गर्ने कुरा, क्लासरुम क्लिनेस गर्ने कुरा, आफू निट एन्ड टाइडी हुने कुरा, आफ्नो धर्मसँग जस्तै हामी संस्कृत शब्दहरूलाई विषयलाई पनि जोडेर गएका छौँ। अनि त्यसले के भने संस्कृत भनेको यहाँ छुट्टै आयो कसैले अब यस्तो जमाना नि संस्कृत पढाउने भने संस्कृत भने त एउटा विषय होइन नि त, यो त संस्कार हो क्या। हामीले आफ्नो आफ्नो भन्छ नि संस्कृतिलाई माया गर्ने एउटा बाटो हो। त्यसलाई चाहिँ एउटा त्यो तरिकाबाट पनि हामीले गरेका छौँ भने अरू विभिन्न एक्टिभिटिजहरू जस्तै अब हाम्रो एसेम्ब्लीमा हुने एक्टिभिटिजहरू हुनसक्छ, फ्राइडे फ्राइडे गर्ने एक्टिभिटिज हुनसक्छ, अथवा अरू विभिन्न कार्यक्रम मार्फत चाहिँ हामीले त्यो कल्चरलाई, संस्कारलाई, संस्कृतिलाई जोड्दै अनि मोरल भ्यालुजहरूलाई पनि जोड्दै अगाडि बढाएका छौँ। मलाई लाग्छ अब त्यसो भएर त्यो सब्जेक्टै नभए पनि यो एङ्गलबाट हामीले काम गरियो भने चाहिँ अझै राम्रो आउटपुट आउँछ भन्ने मलाई लाग्छ।
नाइस नाइस, त्यो इन्टिग्रेटेड वे अफ लर्निङ भयो।
अनि इम्प्रुभमेन्ट त डेफिनेटली नै भएको छ होला, होइन? त्यो अब जसरी हामीले रिलायन्सलाई देख्दै गर्दाखेरि चाहिँ मैले अझ रिलायन्स भन्दा नि अगाडि कपन इङ्ग्लिस बोर्डिङ स्कुल भनेर म बच्चा
हो,
केभ्स।
केप्समा टायर गुडाएर हामी खेल्न जाने ठाउँ हो क्या त्यो।
हजुर,
अनि त्यसपछि रिलायन्स स्कुल भयो, होइन? त्यसपछि रिलायन्स कलेज पनि हामी मेरो घर छेउमा आयो। त्यस पछाडि त अब अहिले पछि म यता फिनल्यान्ड आउनुभन्दा 1-2 वर्ष अगाडितिर पब्लिक स्कुल रिलायन्स पब्लिक भनेर एकदम राम्रो इन्फ्रास्ट्रक्चर सहित खुलेको थियो।
हो।
अनि मलाई जहाँसम्म लाग्छ यो जस्तो रिलायन्सले जसरी आफूलाई बिल्डअप गर्दै गइरहेको छ नि, होइन? अनि प्लस तपाईँले भन्नुभयो तपाईँ आफ्नो पनि त डेभलपमेन्ट भयो आफ्नो करियरको पनि, आज तपाईँ एउटा स्कुललाई लिड गरिरहनु भएको छ। यो रिलायन्सको भिजन चाहिँ के हो इन लङ रन चाहिँ? कि युनिभर्सिटी हुने भिजन हो कि अथवा यो विदेशी जस्तो तपाईँलाई अहिले बाहिर पठाएर चाहिँ यहाँको एजुकेसन सिस्टमको बारेमा चाहिँ रिसर्च गर्नलाई चाहिँ भोलिको दिनमा के थाहा फिनिस एजुकेसन नै इम्पोर्ट गर्ने आइडिया हो कि के छ भिजन लङ रनमा रिलायन्स ग्रुपको?
हाम्रो सर्वप्रथम त पहिलो कुरा चाहिँ एजुकेसन भनेको खालि सर्टेन लेभलको कोर्स सकेर बाबुनाले इक्जाम दिएर सर्टिफिकेसन दिएर पठाउने मात्रै भएन। हामीले हाम्रा विद्यालयबाट, जुनसुकै विद्यालयबाट पनि अथवा कलेजबाट जो जो विद्यार्थीहरू यहाँ जानुहुन्छ उहाँहरू एकाडेमिक रूपमा त उहाँहरूले राम्रो गर्नै पर्छ, होइन? वर्ल्ड क्लासमा उनीहरूले कम्पिट गर्न सक्ने एउटा चाहिँ नि ह्युमन रिसोर्स बनाउनु त हामीले पर्छ नै। त्यो सँगसँगै उसका चाहिँ नि यावत विकासका कुराहरू होला, फिजिकल, मेन्टल वेलबिङका कुराहरूदेखि लिएर स्पिरिचुअल कुराहरूदेखि लिएर उहाँको संस्कार र मोरल भ्यालुजको कुराहरूलाई पनि जोडेर एउटा पर्फेक्ट चाहिँ नि नागरिक बनाउने चाहिँ उद्देश्य हो। तर त्यो बनाउनका लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले कल्चर र भ्यालुलाई छोड्नु भएन। अब अहिले तपाईँको हामी जुन लेभलमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीको एडभान्समेन्ट भइरहेछ त्यसलाई पनि हामीले टाइममा इन्टिग्रेट गर्न सकियो भने भोलि जो कोही पनि विद्यार्थी यहाँबाट बाहिर जाँदै गर्दा अथवा कहीँ जाँदै गर्दा उसलाई त्यसलाई नौलो नहोस् के, ऊ आफूलाई एकदम पर्फेक्ट पहिले नै फिल होस्, म चाहिँ कम्पिट गर्न सक्छु भन्ने कन्फिडेन्ट विकास होस्, एउटा लिडरसिप पनि विकास होस्। र उनीहरूले त्यसो भएर हामीले मेन कुराहरू एउटा क्रिएटिभ बनाउने कुरामा, क्रिटिकल बनाउने कुरामा, कम्युनिकेटिभ र कोलाबोरेटिभ बनाउने कुरामा चाहिँ हामीले एकदम काम गरिरहेको हुन्छौँ। त्यसो भएर अहिलेको अब हामी एकदम धेरै भएर एकदम भनौँ न ओभर एम्बिसियस भएर हामी युनिभर्सिटी नै अहिले नै गरिहाल्छौँ भन्ने त त्यस्तो धेरै ठुलो परिकल्पना त होइन। तर अहिले चाहिँ के हो भने शिक्षामा हामी परिवर्तन चाहिँ गर्नुपर्छ। जसरी नेपालमा यो एजुकेसन चलिरहेछ त्यो पर्याप्त छैन। संसारमा जसरी एजुकेसन विकास भएको छ र हाम्रो देशमा अथवा हाम्रो पेरिफेरीमा हामीले जसरी काम गरिरहेछौँ त्यो पर्याप्त छैन। तर त्यो इन्टरनेसनल लेभलमा अथवा ठ्याक्कै त्यहाँ नभए पनि त्यहाँसम्मको चाहिँ एउटा चाहिँ यात्रा तय गर्नका लागि हाम्रो विद्यार्थीलाई सक्षम बनाउनु चाहिँ अहिलेको आवश्यकता हो। त्यसो भएर तिन चारवटा कुरा हामीले काम गर्छौँ। एउटा एकाडेमिक रूपमा त काम गर्नै पर्यो, त्यो त जहाँ गए पनि चाहिने कुरा हो।
बेसिक फाउन्डेसनको कुरा।
अर्को कुरा फेरि हामीले तपाईँहरूले पढेको र हामीले सुरुमा पढाएको जस्तो पनि भएन र क्लासरुम पेडागोजिकल टेक्निक्सहरूलाई पनि हामीले सुधार्दै एडभान्स बनाउँदै लगिरहेछौँ। अर्को चाहिँ टेक्नोलोजीको र एआईको इन्टिग्रेसन गरिरहेछौँ अहिले पर्याप्त रूपमा हामीले त्यो प्र्याक्टिस गरिरहेछौँ। र अर्को चाहिँ यो भ्यालुज कल्चरहरूलाई पनि जोडेर एउटा सक्षम विद्यार्थी जसले एउटा लिडरसिप पनि गर्न सकोस्, कन्फिडेन्ट बिल्डअप गर्न सकोस्, भोलि जहाँ जाँदा पनि कन्फिडेन्ट उसले काम गर्न सकोस् भन्ने कुरालाई चाहिँ हामीले जोड गरेर त्यो खालको चाहिँ एजुकेसनमा चाहिँ अहिले हामीले काम गरिरहेछौँ। हाम्रो अहिले ध्यानै हाम्रो मेन के छ भने हामीले के अरे हाम्रो इन्स्टिट्युसनबाट जाने बाबु नानीहरू एकाडेमिक रूपमा त हुनै परिहाल्यो, त्यो बाहेक अरू लिडरसिपमा उनीहरूको चाहिँ नि कन्फिडेन्स लेभल पनि, त्यसै गरी कल्चर भ्यालुजका कुराहरूलाई पनि एकदम पर्फेक्ट बनाएर र उनीहरूलाई एजुकेसन दिनुपर्छ भन्ने विषयमा हामी लागिरहेछौँ।
सर, यो मैले अलिकति नबुझेको कुरा चाहिँ जस्तो रिलायन्स जसरी आफूलाई एजुकेसनल त्यो पिलर्सहरू बिल्ड गर्दै गयो, +2 पनि मलाई जहाँसम्म लाग्छ टप 10 टप 20 +2 इन्स्टिट्युसनमा परिरहेको हुन्थ्यो, मलाई थाहा छैन त्यसको ब्याकग्राउन्ड चाहिँ के हो, होइन? प्लस अब स्कुल पनि इस्टाब्लिस गर्नुभयो, जस्तो रिलायन्स पब्लिक स्कुल र रिलायन्सको नर्मल स्कुलमा के छ फरक?
यसो छ, हामी अब एकाडेमिक इन्स्टिट्युसन चाहिँ एउटै भइहाल्यो, तर फेरि हाम्रो चाहिँ छ नि जस्तै अब प्यारेन्ट्सको निड बेसको कुरा पनि रह्यो र अलिकति जस्तै धेरै चाहिँ पहिलाको यो कन्सेप्ट कसरी जेनेरेट भयो भने रिलायन्स इन्टरनेसनल एकाडेमी त एकाडेमिक रूपमा तपाईँहरू पढ्दादेखि नै राम्रो गरिरहेको अर्गनाइजेसन हो नि त, तथापि फेरि धेरैभन्दा धेरै विद्यार्थी त त्यहाँबाट बाहिर जानुहुन्थ्यो। अब उहाँहरू बाहिर किन जानुभयो भन्दाखेरि अब उहाँहरूलाई अलि थोरै विद्यार्थी राखेर पढाउने खालको होला, अलि धेरै पढाइलाई अलि कम तर अलिक एक्टिभिटिजहरू बढी गराउने खालको होला, होइन? त्यसै गरी होइन, हामी त अब काम गर्ने भयो, सर्भिस होल्डर भयो, बिहानदेखि बेलुकासम्म बरु राखिदिने स्कुल चाहियो भन्ने त्यो खालको एउटा चाहिँ नि त्यो कुराले गर्दा पनि धेरै विद्यार्थीहरू चाहिँ कपनबाट बाहिर जाँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले त्यस्तो खालको अर्गनाइज विद्यालय किन इस्टाब्लिस नगर्ने, जुन कुरा चाहिँ जुन प्यारेन्ट्सले यहाँबाट बाहिर बाहिर पठाइरहनु भएको छ भने त्यही खालको उहाँहरूको चाहिँ नि मनोविज्ञान बुझेर र त्यही खालका प्यारेन्ट्सहरूलाई फोकस गरेर हामीले चाहिँ डे बोर्डिङ स्कुल टाइप बनायौँ त्यो, जसले गर्दाखेरि 8 बजे आउनुहुन्छ बाबु नानीहरू, त्यहाँ लन्च र स्न्याक्स गर्नुहुन्छ, 4 साढे 4सम्म पढ्नुहुन्छ। अनि हामीसँग अनि अलिक लामो समय पनि लामो भयो। अर्को कुरा फेरि त्यहाँ अलिकति लिमिटेड सोर्स गऱ्यौँ हामीले, जस्तै हरेक क्लासमा जुन 1 to 7सम्म चाहिँ एउटा क्लासमा 24 25जना विद्यार्थीहरू, 8, 9, 10मा चाहिँ 27, दुईवटा सेक्सन, दुई दुईवटा सेक्सनको अवधारणामा हामी गयौँ। र त्यसो भएर त्योभन्दा बढी अब विद्यार्थी आयो भन्दैमा भोलि 30जना 32जना 35जना नराख्ने, ठ्याक्क त्यो नम्बर राख्ने। नम्बर भएपछि हामीले अलिकति केयरिङका कुरा, उनीहरूलाई इन्डिभिजुअल हेर्ने कुरामा पनि सजिलो हुन्छ र अलिकति इसिए एप्रोचमा हामीले काम गरेका छौँ। जस्तै अब तपाईँको अब इसिए भने के हो भन्दा गेम हो भने चाहिँ गेम भनेको स्पोर्ट हो, अ काइन्ड अफ इसिए त हो। तर त्यसलाई अर्को को करिकुलर एक्टिभिटी जोड्यौँ क्या हामीले। जस्तै अब म तपाईँलाई सायद तपाईँलाई पनि जानकारी छ होला, यो मोडल युनाइटेड नेसन भन्ने छ, यो युएनको सिमुलेसन प्रोग्राम हो, होइन? यसले विद्यार्थीहरूलाई रिसर्च गर्न, लजिकल एन्सर गर्न सिकाउँछ, त्यो हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ। त्यसै गरी ड्युक अफ एडिनबर्ग भन्ने अहिले युकेको जुन चाहिँ प्रोग्राम छ, त्यो पनि एउटा चाहिँ राम्रो इन्टरनेसनली रेकग्नाइज प्रोग्राम हो, जसले बाबु नानीहरूलाई सेल्फ कन्फिडेन्स बनाउने कुरामा धेरै राम्रो रोल खेल्छ र मान्छेले एकदम कन्टिन्युस कमिटमेन्ट गराउने कुरामा पनि त्यो रोल खेल्ने हुँदा त्यो प्रोग्रामहरू भयो। भिस्टारको अघि मैले कुरा गरिहालेँ। त्यसै गरी स्टुडेन्ट क्वालिटी सर्कलको कुराहरू भयो। त्यो सबै कुराहरू पनि त्यहाँ जोडेका छौँ क्या हामीले। अनि हाम्रो कोलाबोरेसन भयो, जस्तै अब अहिले बाबु नानीहरू सधैँ थाइल्यान्ड त्यो मोडल युनाइटेड नेसनमा जानुहुन्छ। यो मलाई लाग्छ आज भोलि 14 तारिक चाहिँ हाम्रो 9जना विद्यार्थी र दुई तिनजना टिचरहरू कतारमा जाने, रोबोटिक्सको कम्पिटिसनमा जाँदै हुनुहुन्छ, होइन? रोबोटिक्स क्लास छ, स्टिम मेकर स्पेस बनाएको छौँ, जहाँ बाबुनानीहरू आफैले फ्रिली काम गरेर सिक्न पाउनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ माटोको चाहिँ क्ले वर्कहरू हामीले गराइरहेछौँ। भनेपछि के छ भने एउटा विषयवस्तु रूपमा पढाउने कुरा अथवा त्यसलाई अझै बाबु नानीहरूको पार्टिसिपेसन मात्रै गराएर पढाउने कुरा त एउटा छँदैछ, तथापि त्यो सँगसँगै अरू स्किल्सहरू पनि विकास चाहिँ गराउनु पर्छ भन्ने हिसाबले अलि फरक तरिकाले त्यसरी सोचेर हामी अगाडि बढेको अवस्था।
तर यो लेम्यान टर्ममा भन्दाखेरि चाहिँ जुन जुन प्यारेन्ट्सले चाहिँ जे होस् एफोर्ड गर्न सक्नुहुन्छ क्वालिटी एजुकेसनलाई, त्यसको लागि चाहिँ एउटा सोल्युसन चाहिँ रिलायन्स पब्लिक स्कुल हो भन्दा के यसलाई ऊ हुन्छ, विमति रहन्छ यसमा?
त्यस्तो विमति त रहँदैन, तथापि फेरि के हो भने सक्ने प्यारेन्ट्स मात्रै भएन, सक्ने त सक्ने नै हुनु पऱ्यो, किनकि त्यहाँ धेरै कुरा दिँदाखेरि रिसोर्स धेरै चाहियो, रिसोर्स धेरै चाहिएपछि खर्च बढ्ने भनेपछि अभियसली कस्ट त बढ्छ नै।
हो हो,
तथापि के छ भने अहिलेको कन्टेम्पोरेरी समयमा जुन एजुकेसन चाहिन्छ नि बाबु नानीहरूलाई, जस्तै अहिले हामी आएर फिनल्यान्डमा बस्दै गर्दा हामीले जे सोचिरहेछौँ नि, अब यस्तै यस्तै खालको चाहिँ एजुकेसन दिने हो भने त्यत्तिको काम चाहिँ अझ गर्नु बाँकी नै छ, तथापि हामीले त्यतिको काम चाहिँ गर्नै पर्छ। त्यसै कारणले पनि त्यो कुरालाई अलिक फरक तरिकाले हेर्न सकिन्छ।
होइन, त्यो एकदमै राम्रो सोल्युसन पनि हो, किनकि जस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा पे गर्न सक्ने प्यारेन्ट्सको निड अनुसारको सर्भिस प्रोभाइड गर्नु पनि त त्यो एउटा राम्रो कुरा।
हो।
जस्तो फिनल्यान्डकै पर्सपेक्टिभमा हामी कुरा गरौँ होइन, जस्तो बुवा र आमा दुवैजना काम गर्छन्, त्यो भयो भने चाहिँ स्टेटले नै अथवा सिटी भनौँ स्टेट आफ्नो एरियाले चाहिँ एउटा डे केयर होम राखिदिएको हुन्छ, जहाँ चाहिँ बच्चालाई लगेर बिहान 8 बजे छोडिन्छ, अनि त्यसपछि बुवा मम्मीको टाइम अनुसार पिक गर्ने, कसैले नाइट ड्युटी गर्नुहुन्छ उहाँलाई नाइटमा राखिदिने, तपाईँले भने जस्तै खानाहरू खुवाउने, पढाउने, यो सबै कामहरू गर्ने हुन्छ। त्यो हिसाबले त्यो एउटा राम्रो सोल्युसन पनि हो। अनि भन्दै गर्दाखेरि जस्तो हामीले कति सुनिरहेको हुन्छ नि, चौधरी ग्रुपले छोराछोरीहरूलाई चाहिँ कहाँ इन्डियामा दिल्लीमा राखेर पढाइरहेछन् रे होइन, अथवा पढाए रे भन्ने सुनिन्छ। त्यो पनि एक तरिकाले चाहिँ आफ्नो आफै सेल्फ रिलायन्ट भएको पनि होला नि त हाम्रो एजुकेसन सिस्टम पनि। त्यो हिसाबले चाहिँ म चाहिँ पोजिटिभ छु है त्यो कुरालाई लिएर।
अनि त्यसले हजुरले भने जस्तै उहाँहरूको त्यो पनि एउटा समस्या हो, जो अलिक चाँडो जानुपर्ने, अलिक ढिलो आउनुपर्ने प्यारेन्ट्सहरूले पनि त्यो एउटा सोल्युसन हो, किनकि बिहान अर्ली मर्निङ खाना पकाएर खुवाएर पठाउनु पर्ने भन्ने भएन। उहाँहरूले आफ्नो सर्भिसमा अथवा जबमा अथवा आफ्नो बिजनेसमा चाहिँ समय दिन नै पाउनुभयो। त्यस हिसाबले पनि त्यो पनि कन्सेप्ट जोडेर हामीले काम गरिरहेछौँ।
त्यो भन्दै गर्दाखेरि सर त्यसको डार्क साइडको बारेमा पनि कुरा गर्न मन लाग्यो कि सर मलाई। जस्तै यो महँगो स्कुलमा पढाउने भन्ने जुन छ नि त सर नेपालमा, जस्तै अब महँगो स्कुल अर लाइक प्रिमियम टाइपको शिक्षा दिने स्कुल भन्दाखेरि नाम आउँदाखेरि युलेन्स, त्रियोग, रातो बङ्गलाहरूको नाम आउँछ। अस्ति भर्खर पनि कता कता स्क्यान्डल्स, रुपिजहरू भयो होइन, कता कता स्क्यान्डलस पनि सुनिँदो रहेछ क्या सर, यो स्कुलमा पढ्छ यसको छोराछोरी भन्दाखेरि के सर।
रुपिज।
हजुर।
अस्ति भर्खर पनि एउटा मैले के पोडकास्ट हो कि समथिङ केमा एउटा क्लिप देखेको थिएँ क्या सर, के भन्दै थियो भने नेपालमा भ्रष्टाचारको बारेमा त जान्न चाहन्छस् भने यो स्कुलमा पढ्ने बच्चाहरूको प्यारेन्ट्सको के अरे यो सम्पत्ति उयो के अरे के भन्छ सर त्यो सम्पत्ति छानबिन गर्न टाइप्सको देखाएको थिएँ क्या मैले।
त्यही सम्पत्ति नै भनौँ न।
कता कता
हामी अब उहाँहरूको कम्पिटिटिभमा त हामी त्यस्तो धेरै त केही हुँदै होइन, तथापि फेरि के हो भने यहाँ हामीले बुझ्नुपर्ने अब अरूले कसरी लिइरहेछन्, कस्तो सेवा गर्छन् उहाँहरूले नै बुझ्ने कुरा हो। तर हामीले हाम्रो कन्टेक्स्टमा भन्दाखेरि हामीले चाहिँ हामीले दिएको सर्भिस, हामीले बाबु नानीहरूमाथि गरेको काम हुन्छ नि त, र उहाँहरूलाई दिएको फेसिलिटीको आधारमा चाहिँ त्यो धेरै केही पनि होइन जस्तो लाग्छ हामीलाई चाहिँ। किनभने हामी फेरि कपन पेरिफेरीमा छौँ, हामी एकदम सिटी पनि होइन।
हो।
फेरि हामीलाई के त पनि थाहा छ भने त्यहाँ बस्नुहुने जो हाम्रोमा आउनुहुन्छ बाबु नानीहरू पढाउन अथवा जो प्यारेन्ट्स त्यहाँ हुनुहुन्छ उहाँहरूको त्यो हामीले जनरली भन्दा पर्चेजिङ पावर भन्छौँ क्या, क्यापासिटी पनि हामीले हेर्नुपर्ने हुन्छ। तथापि हामीले के भनिरहेछौँ भने होइन उहाँहरूले अब यति गर्नुभएको छ त्यसरी हामीले यो मात्रै गर्ने होइन, हाम्रो आफ्नो भिजनमा त उहाँहरूलाई हामीले थोरै लिएर भए पनि हामीले दिने कुरामा र पर्फेक्ट बनाउने कुरामा त हामी पछाडि पर्छौँ, किनकि हामी पनि सस्टेन हुनु पऱ्यो नि त। आज हामीले होइन अब खासै उ गर्न सकिएन, अब यति यति मात्रै गरौँ भने त हामी सस्टेन हुनु सक्दैनौँ नि त। त्यसो भएर हामीले चाहिँ त्यो कुरालाई भन्दा पनि अझै हामीले बढी फोकस चाहिँ के हो भने हामीले हाम्रो विद्यार्थीहरूलाई सकेसम्म संसारमा प्र्याक्टिस भएका कुराहरूलाई सकेसम्म, सबै नसकिएला तर सकेसम्म अप्टिमम रूपमा चाहिँ उहाँहरूलाई फेसिलिटी दिने, सिकाउने, जान्ने बनाउने कुरामा चाहिँ हामी एकदम कमिटेड छौँ त्यसमा चाहिँ, किन हामीले त्यसरी एजुकेसन बुझेका छौँ कि।
सर त्यही पर्सपेक्टिभमा मैले सरलाई सोधिहालेँ सर होइन। सर 20औँ वर्ष यो क्षेत्रमा हुनुहुन्छ, जुन मैले अघि नाम लिएका संस्थाहरू यिनीहरूले जसरी लाखौँ लाखौँमा मन्थली फिसहरू लिने कुराहरू बाहिर आइरहेको छ, तपाईँ आफू शिक्षक भएको नाताले चाहिँ सर यो के यो यत्रो पैसा लिने कुरा चाहिँ जस्टिफाएबल हो कि होइन सर नेपाल जस्तो देशको कन्टेक्समा?
अब यो कस्तो छ भने म आफू पनि त्यही क्षेत्र भएर त पनि त्यही घुसेको छु होइन। यसो छ, यसलाई यसरी हेर्नु, अब उहाँले किन लिनुभयो, कसरी लिनुभयो भएन भन्ने कुरा अब म त्यतातिर गइनँ, किनकि त्यो आफ्नो कुरा होला होला। अब त्यत्रो किन लियो अथवा किन तिर्यो त नि प्यारेन्ट्सले भन्ने पनि कुरा आउँछ क्या, नतिर्दा भयो त अरू पनि छन् नि त होइन, तर त्यहीँ चाहिँ किन गयो भन्ने कुरा पनि हुन्छ। कसैले हिस्ट्री हेर्लान्, कसैले केही एप्रोच हेर्लान्, त्यो फरक पाटो हुन्छ, उहाँहरूको पनि आफ्नो फरक पाटो हुनसक्छ। तर के बुझ्न जरुरी छ जस्तै अभिभावकज्यूहरूले पनि भन्ने मलाई लाग्छ भने ठिक छ, हिजो राम्रो छ एकदम धेरै कुराहरू होला अथवा त्यहाँनिर पढाइ कस्तो, पढाइ पनि राम्रै होला, तथापि पनि हामीले चाहिँ हाम्रो बाबु नानीहरू त्यहाँ पढ्दै गर्दाखेरि उनीहरूले के के कुराहरू सिक्छन् त भन्ने विषयमा चाहिँ अभिभावकजीहरूले अलिकति सोच्नुपर्छ भन्ने लाग्छ। जस्तै एउटा पढाइकै कुरा भयो, ल विषयगत रूपमा उहाँहरूले कतिको पढ्नु अवसर छ त्यहाँ अथवा कसरी पढाइ हुन्छ। अर्को कुरा अघि मैले भने जस्तै उहाँले लिडरसिपका कुरा, त्यसै गरी उहाँहरूको कन्फिडेन्स बिल्डअपका कुरा, ल्याङ्ग्वेजका कुराहरू भए होइन, कम्युनिकेसनका कुराहरू भए, बाबुनानीहरूलाई कसरी क्रिटिकल्ली सोच्ने बनाउने के, जस्तै टिचरले पढाएको मात्रै घोकेर नलेखिकन आफू क्रिटिकल भएर सोच्ने, जस्तै हामीले यहाँ मेकर स्पेसका कुराहरू गऱ्यौँ, यो कुराहरू त्यसले के बनाउँछ भने बाबु नानीहरूलाई आफैले प्र्याक्टिस गर्ने के। जस्तै मैले तपाईँलाई म्याथमेटिक्स पढाउनु पऱ्यो भने अहिले हाम्रो जस्तो छैन नि त, फर्मुला पक्क लेखाएर है ल यो घोकेर आऊ भनेर हामी त्यसरी पढाउँदैनौँ अहिले। हामी त पहिला के गर्छौँ, त्यस्तो त्योसँग सम्बन्धित हामीसँग एउटा म्याथ ल्याब पनि छ, त्यहाँ लान्छौँ, उहाँले त्यो अब्जेक्ट देखाउँछौँ, आफैले अब्जेक्टहरू बनाउन सिकाउँछौँ, अनि त्यो आफै क्लियर हुँदै आउनुहुन्छ कि। अब त्यो खालको एप्रोचमा हामीले पर्छ, त्यो मोर क्रिटिकल बनाउनु हुन्छ हुँदैन। र अर्को कुरा चाहिँ यो मोरल भ्यालुजहरू कतिको इम्पोर्टेन्स दिएर सिकाइरहेको छ कि अर्गनाइजेसनले। जस्तै हामीले त समस्या हजुरहरूले राख्नुभयो नि त, हामी चाहिँ नैतिक शिक्षा हराएर यहाँ यति गाह्रो भइसक्यो भनेपछि अब एउटा सब्जेक्ट पो भएन त, तर स्कुलले त्यो कुरालाई कसरी जोडेको छ, मेरो बाबु नानीको उसले क्यारेक्टरमा क्यारेक्टर बिल्डअप हुन्छ नि, एउटा गुण, एउटा चाहिँ नि असल मान्छे बनाउन, क्यारेक्टर बनाउन कस्तो रोल खेलेको छ स्कुलले, कस्तो कार्यक्रमहरू गरेको छ, अझै एक्सपोजर दिनु पऱ्यो, इन्टरनेसनल लेभलमा एक्सपोजर दिनु पऱ्यो। भोलि मेरो बाबु नानी इमिडिएटली बाहिर जान्छु भन्दा उनीहरूले कतिको कन्फिडेन्स बिल्ड भएको छ, कस्तो कस्तो प्रोग्रामहरू ल्याएको छ भन्ने विषयहरू राम्रोसँग बुझियो भने चाहिँ तपाईँले भने जस्तो त्यो पैसै तिरेर हुन्छ भन्ने पनि होइन, तर त्यति कुरा चाहिँ अभिभावकज्यूहरूले पनि बुझिदिनु भयो भने चाहिँ अनि कसले के काम गरेको छ भन्ने कुरा हुन्छ कि। कहिलेकाहीँ सरस्वती हामीले समाचार पढ्दाखेरि पढेकै भरमा गऱ्यो भने चाहिँ त्यहाँ धेरै पैसा भएपछि धेरै नै कुरा पाइन्छ भने जस्तो हुन्छ, त्यो त नहुन पनि सक्ला भन्ने कुरा।
तर सरले जस्तो मलाई जहाँसम्म लाग्छ सरहरूसँग त्यो स्याम्पल पुगेको छ कि छैन, तर जस्तो रिलायन्स पब्लिक स्कुलबाट पास आउट भएको स्टुडेन्टको इन्टरनेसनल एक्सपोजर अथवा national exposure versus Reliance international एकाडेमीबाट चाहिँ पास आउट भएको स्टुडेन्टको एक्सपोजर हेर्दा तपाईँहरूसँग त्यो स्याम्पल छ कि लाइक हामीले चाहिँ रिलायन्स पब्लिकबाट जुन एजुकेसन दियौँ, जुन तपाईँले भन्नुभयो डिफ्रेन्ट एप्रोचहरू एक्सेसिबिलिटी दिँदाखेरि चाहिँ त्यो स्टुडेन्टहरू चाहिँ इन्टरनेसनल उसमा गएर अरेनामा गएर पनि राम्रो पर्फर्म गरेको कुनै सिनारियोजहरू छ?
अनि त्यसमा त तपाईँको अलमोस्ट हाम्रा अर्गनाइजेसन्सहरूबाट रिलायन्स इन्टरनेसनलबाट जानुहुने विद्यार्थीहरूले पनि राम्रो गरिरहनु भएको छ। बाहिर पनि राम्रै युनिभर्सिटीहरूमा काम गरिरहनु पनि भएको छ, कति पढ्दै पनि हुनुहुन्छ। तर ठ्याक्क अब अहिले यता आरपिएसमा आफू रहेर काम गर्दा गर्दा चाहिँ धेरै विद्यार्थी बाबुनानीहरू राम्रो युनिभर्सिटीहरूमा अहिले इनरोल हुनुहुन्छ। हाम्रो यो न्युयोर्क युनिभर्सिटीमा, त्यसै गरी युएसएका युनिभर्सिटिजहरूमा, यो एमआइटीमा, मिसिसिपीमा, यो धेरै युनिभर्सिटीहरूमा भएको छ। उहाँहरूको के छ भने तर उहाँहरूले त्यो पढ्नै जाँदाखेरि के छ, उहाँहरूले त्यहाँ पाउने स्कलरसिप चाहिँ धेरै राम्रो छ कि। हाम्रो त्यो न्युयोर्क युनिभर्सिटीमा पढ्नेको त तपाईँको होल तपाईँको फुल ब्राइट स्कलरसिप नै हो। अब भनौँ न एउटा चाहिँ टेन्टेटिभ राम्रो युनिभर्सिटीमा पढ्दाखेरि वर्षको 1-1.5 करोड रुपियाँ लाग्छ। अब त्यो तिर्नु नपर्नु भनेको नि त आखिर अर्निङ त हो नि, मान्छेले कमाएकै जस्तो हो। धेरै जसो विद्यार्थीहरू कोही 80मा 90%, कोही 100% त्यसरी पनि अहिले बाबुनानीहरू धेरै जसो चाहिँ राम्रो विषय पढ्न फेरि त्यो पनि अहिले चाहिँ गएको अहिले हामीसँग रेकर्ड छ। र अर्को नेपालमै पनि उहाँहरूले चाहिँ अलिकति जस्तै डक्टरहरू, इन्जिनियरहरू त्यो विषयहरूमा पनि दखल भएको छ, के अरे गरिरहनु भएको छ। त्यसरी पनि अहिले बाबुनानीहरू छ भने कति बाबुनानीहरू चाहिँ कस्तो भने मैले यसो हेर्दाखेरि चाहिँ हामी ठिकै ठिकै पढाइ हो क्या बाबुनानीहरूको, तर युनिभर्सिटीमा उहाँहरूले स्कलरसिप पाउने र उहाँको चाहिँ अहिले एक्सपोजर यस्तो धेरै हाई छ क्या। किन हाई छ भने पढाइ एबोभ एभरेज भए पनि उहाँसँग अरू स्किल्स हाई भयो क्या। उहाँले यस्तो स्किल्स हाई हुँदाखेरि जस्तै गेममा होला, अरू स्किल्सहरू होला, त्यही कलेज एकजना त्यहाँ युएसको युनिभर्सिटीमा हुनुहुन्थ्यो, उहाँले चाहिँ अब त्यो यस्तै अलिकति एकदम लिडरसिपमा काम गरिरहेको पहिला पनि, उहाँले पनि त्यस्तो खालको लिडरसिप गरेर पछि चाहिँ अलिअलि पैसा तिर्नु भएको थियो कि पछि पछि त्यो पैसै तिर्नु परेन क्या, उल्टो उहाँले त्यहाँ अलिक रिसर्चमा काम गरिरहनु भएको छ त्यही युनिभर्सिटीमा कि। भनेपछि त्यो मान्छेको अब त्यो खालको हो, त्यो हो कि क्यारेक्टर हामीले खोजेको त होइन। बाहुनहरूको कमसेकम त्यहाँ गएर पनि अरूसँग कुरा गर्न सक्ने होइन, डिल गर्न सक्ने, अलि त्यहीँ बाहिरको युनिभर्सिटीमा गएर पनि आफ्नो लिडरसिपहरू सो गर्न सक्ने, त्यो खालको चाहिँ एउटा क्यारेक्टर बिल्डअप गर्ने, त्यो खालको एउटा कन्फिडेन्स बिल्डअप गर्ने चाहिँ मेन उद्देश्य चाहिँ यता हामीले हाम्रो हो। त्यसो भएर त्यसरी नै अगाडि जस बिस्तारै बिस्तारै त्योहरू अहिले रिफ्लेक्सन भएर आइरहेको छ।
त्यो मलाई चाहिँ अघि सरले गरेको कुरासँग जोड्न मन लाग्यो क्या, यो क्रिटिकल थिङ्किङको कुरा गर्नु भएको थियो सरले, होइन?
हजुर।
उसले र मैले चाहिँ कुरा गरेर हुन्छ, हाम्रो शिक्षा प्रणालीमा चाहिँ त्यो क्रिटिकल थिङ्किङ भन्ने अप्रोच चाहिँ हामी पढ्ने बेला चाहिँ पटक्कै थिएन जस्तो लाग्छ क्या सर हामीलाई चाहिँ।
त्यो त इन्भाइरोमेन्ट पनि थिएन नि सर।
हामी चाहिँ
सरलाई मैले कुरा काटेँ, टिचर भन्दा जान्ने हुन्छस् तर ठोक्नुपर्ने हो भन्ने हुन्थ्यो नि त।
लाइक why भन्ने क्वेसन सोध्नु नै गलत भइन्थ्यो सर कति केसमा, होइन? उसले र मैले चाहिँ कुरा गरेर हुन्छ कि साँच्चीकै क्रिटिकल थिङ्किङ चाहिँ, अनि त्यही भएर नेपालीको आइक्यूको पनि कुरा आइरहेको हुन्छ नि, मिम बनिरहेको हुन्छ टाइम टु टाइम, होइन? तर जे होस्, मैले त फर्स्ट टाइम क्रिटिकल थिङ्किङको बारेमा सुनेको भनेकै ब्याचलर्समा इङ्ग्लिस पढ्दाखेरि हो क्या सर।
ए
प्लस टूसम्म नि मलाई त्यो क्रिटिकल थिङ्किङ हुन्छ भन्ने कुरा नै थाहा थिएन भनौँ न।
हामीलाई त टिचरहरूले जे नोट लेखायो त्यो सेम टु सेम उतार्न सकेन इक्जाममा भने त मार्क्स पनि आउँदैन थियो होइन। त्यही हेरेर मैले तँलाई यो लेखाएको होइन भन्दै पिट्ने कल्चर थियो होइन हाम्रो उसमा। त्यही भएर नि मैले अघि सरसँग सोधेँ केही फरक भएको छ कि, जस्तो मैले यहाँ आइसकेपछि कति नेपालको कानुनले पनि कति कुराहरू परिवर्तन गरे, जस्तो बच्चाहरूलाई पिट्न नपाउने अहिले गैर कानुनी छ। मलाई जहाँसम्म लाग्छ अहिले तपाईँले नै एकचोटि भेरिफाई गरिदिनु होला, अहिले रिलायन्स पब्लिक अथवा रिलायन्स एकाडेमीको कुनै पनि इन्स्टिट्युसनमा सायद बच्चाहरूलाई त्यसरी फिजिकल्ली एब्युज गरिन्न होला, होइन सर?
होइन, त्यो त हाम्रो नर्समा त no zero tolerance on physical punishment हो।
ओके।
हामी अल्टरनेटिभ मिन्सहरू युज गर्छौँ, उहाँहरूलाई काउन्सिल गर्छौँ, अरू एकाडेमिक कुराहरू गर्छौँ, प्यारेन्ट्ससँग काउन्सिल गर्छौँ, काउन्सिलरै राखेका छौँ अहिले होइन। अब काउन्सिलर स्कुल लेभलमा भने त तपाईँको चाहिँ नि पहिला पहिला हाम्रो पनि युनिभर्सिटी लेभलमा नै हुँदैन थियो होइन। अहिले हामीले स्कुल लेभलमा पनि काउन्सिलर राखेको छौँ, किनभने उसले कमसेकम त्यो कुराहरू इस्युसँग उसले डिल गर्न सकोस्। बाबी नानीहरू किन उसले पढिरहेको छैन, किन होमवर्क गरेन होला, एउटा लेभलमा टिचरले नि गर्नु होला, तर अझ इनडेप्थमा गएर के रहेछ भन्यो भने त उहाँले अझै कुराकानी गर्नुहुन्छ, भोलि प्यारेन्ट्ससँग कुरा गर्नु भए गर्नुहुन्छ। त्यो छ। हामी अहिले त्यो कुनै पनि अर्गनाइजेसनमा चाहिँ हामी फिजिकल पनिसमेन्ट त हाम्रो जिरो।
सर अनि यो जस्तो मेन्टलको पनि कुरा गरौँ, मैले सरको कुरा काटेँ, जस्तो हाम्रो जमानातिर त टिचरहरूले पनि अलिकति मेन्टल्ली पनि एब्युज गरिदिने अथवा भनौँ let's चाहिँ बुलिङ भनौँ न, सबसे डिमोटिभेट गरिदिने, बुलिङ गर्ने कल्चर चाहिँ एकदम धेरै थियो। जस्तो अलिकति म डार्क स्किनको भएँ होइन, अब मलाई चाहिँ अब भनौँ न मेरो स्किन कलरले नै चाहिँ टिचरहरू नै एब्युजिभ भइदिने, मेरो साथीहरू एब्युजिभ हुने भइदिने, बुली गर्ने त्यो कल्चर थियो। त्यो कस्तो छ सर अहिले सिनारियो स्कुलमा?
अहिले त तपाईँको धेरै स्कुलहरूमा त्यो परिवर्तन छ है, किनभने अहिले त्यो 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 यो यस्तो कुराहरूमा चाहिँ अलमोस्ट एकाधिक कहिलेकाहीँ इस्युजहरू आइहाल्छन्। त्यो फेरि कहीँ त्यहाँ त्यो कुरालाई चाहिँ त्यहाँको प्रिन्सिपलले अथवा त्यहाँ पढ्ने टिचरहरूले कतिको कुराहरू बुझिरहेछन् भन्ने हो होइन। तथापि अलमोस्ट स्कुलहरूमा अथवा एजुकेसन इन्स्टिट्युसनहरूमा चाहिँ त्यो लेभलको अवेरनेस एकदम हाई भएको छ। सबैलाई त्यो कुरामा चाहिँ एकदम अवेर छन् क्या। अब यो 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 पहिला जस्तो भन्ने तपाईँको चाहिँ नि बडी सेम गर्ने कुरादेखि लिएर होइन, अनि तपाईँको चाहिँ यसरी बाइस गर्ने कुराहरूमा चाहिँ अहिले धेरै नै कन्ट्रोल छ।
स्कुल कम्पाउन्डभित्र इङ्ग्लिस बोलेन नेपाली बोल्यो भने चाहिँ पैसा तिर्नुपर्छ कि पर्दैन अहिले विद्यार्थीहरूले?
होइन, पैसै तिर्नुपर्छ भन्ने छैन, तर त्यसलाई चाहिँ हामीले केही हदसम्म चाहिँ बाबुआमालाई इन्करेज चाहिँ गर्नै पर्छ। जस्तै अब भन्न चाहिँ के भनिन्छ भने नि, मैले तपाईँहरूलाई ठ्याक्क क्वेसन यो गरौँ, हामीले कि त हामी हाम्रो ल्याङ्ग्वेज इस्टाब्लिस गराउन सक्नु पऱ्यो। जस्तै चाइनिजले चाइनिज मात्रै बोल्दा पुगेको छ नि त, उसको इकोनोमी राम्रो छ, उसको सबै कुरा ठिक छ, ऊ संसारमा अरूले केही नगरे पनि बिक्छ नि त। जापान त्यस्तै छ, थुप्रै कन्ट्रीहरू पनि होलान्। तर हामीले ल होइन अब हामी यस्तो धेरै देशभक्ति भएँ कि अब यो सब चाहिँ मैले चाहिँ इङ्ग्लिस हटाइदिएँ भनेर स्कुल हाम्रो अर्गनाइजेसन चल्दैन, यो देश चल्दैन, अर्गनाइजेसन कुरा होइन। त्यसो भएर त्यो फाइन तिर्नु नतिर्नु भन्नुभन्दा नि विद्यार्थीलाई ल्याङ्ग्वेजको कुरा, जस्तै हामी चाइनिज ल्याङ्ग्वेज पनि राखेका छौँ, चाइनिज ल्याङ्ग्वेज पढाउँछौँ, इङ्ग्लिस नेपाली त भइहाल्यो, तर इङ्ग्लिसलाई पढाउँदै गर्दा जस्तै इङ्ग्लिस भनेको त हाम्रो जीवन सेकेन्ड ल्याङ्ग्वेज हो नि त होइन। ल हामी अब यहीँ कुराकानी गर्दा पनि त हामी नेपाली कति स्मुथली कुरा गर्न सकिरहेको हुन्छौँ भने त सक्दैनौँ, तर त्यसको ह्याबिट विकास गर्न पनि कमसेकम प्र्याक्टिस त गर्नु पऱ्यो नि त। त्यो प्र्याक्टिस गराउने माध्यमका रूपमा चाहिँ हामीले कम्पलसरी इङ्ग्लिस इन्भाइरोमेन्ट भने हो कि त्यो चाहिँ, त्यसको अर्थ त्यसलाई फाइनै गर्ने उ गर्ने होइन कि इन्करेज गर्ने। अनि किन इन्करेज, कसरी इन्करेज गर्ने भन्दा त्यसो इङ्ग्लिस बोल्नु चाहिँ किन पऱ्यो त त्यसो भने? हामीले अहिले भर्खरै भनिनँ मैले, क्रिएटिभ बनाउनु पर्छ, क्रिटिकल बनाउनु पर्छ, कम्युनिकेटिभ। अनि कम्युनिकेटिभ त इङ्ग्लिस जाने भने कसरी गर्ने त अनि होइन? जस्तै म यहीँ आएँ, ल मसँग त म त फिनिस त मैले बुझ्दिनँ, तर इङ्ग्लिस त मैले जान्नु पऱ्यो नि त। एटलिस्ट इङ्ग्लिस ल्याङ्ग्वेज भयो भने त समस्या भएन नि।
सर यो
त्यसो भएर हामीले चाहिँ के सेन्समा बुझ्नु पऱ्यो भने इङ्ग्लिस एउटा युनिभर्सल ल्याङ्ग्वेज बनिसकेको छ, अनि इङ्ग्लिस जहाँ पनि युज हुन्छ। अनि फेरि के छ भने अनि त्यो इङ्ग्लिस चाहिँ फेरि के छ भने कम्युनिकेसनको बेस्ट माध्यम हो अहिले संसारमा। त्यसो त्यसलाई हामीले पुरा, त्यसको अर्थ फेरि नेपाली पढ्दै नपढ्ने भने फेरि नेपालीलाई पनि हामीले त जस्तै बुक रिभ्यू भनेर राखेका छौँ, कहिले नेपालीको किताब पढाउँछौँ अनि अगाडि बाहुना आएर भन्नुहुन्छ, कहिले इङ्ग्लिस अल्टरनेटिभ हुन्छ क्या हाम्रो त्यो नेपाली इङ्ग्लिस त्यसरी भनेपछि त्यो दुवै ल्याङ्ग्वेजलाई हामीले विकास गरेर आएको छौँ।
त्यो सरलाई मैले जिस्काएर सोधेँ हो सार्कास्टिक हिसाबमा, किनभने त्यो अब सरले भनिरहनु भएको छ अघिदेखि लाइक वर्ल्ड पेरिफेरीमा नै कम्पिटेटिभ बनाउनु छ हामीलाई हाम्रो विद्यार्थी भन्ने त इङ्ग्लिस त स्ट्यान्डर्ड जहाँ जस अब संसारभरि चल्ने ल्याङ्ग्वेज इङ्ग्लिस हो, त्यो चाहिँ जस्टिफाएबल पनि छ। सरलाई यसो जिस्काएको सर, किनभने पडकास्टलाई अलिकति इन्ट्रेस्टिङ पनि बनाउनु पऱ्यो सर होइन, हाइलाइटको लागि अलिअलि कन्टेन्टहरू नि गार्नर गर्नै पऱ्यो सर, केही भएन।
तर सर यो ल्याङ्ग्वेज पढाउने कुरामा चाहिँ स्पेसली हामीले फिनल्यान्ड जस्तो देशमा आएर जसले चाहिँ आफ्नो ल्याङ्ग्वेजप्रति अलिक प्रोटेक्टिभ पनि छ, तर त्यो भन्दै गर्दाखेरि अब इङ्ग्लिस पनि एकदम धेरै चल्छ यहाँनिर, अनि हामी आफैले नै फिनिस भाषाको कोर्समा जानै पर्छ होइन, प्लस हामीले गरिरहेछौँ। अनि यिनीहरूको पढाउने एप्रोचमा चाहिँ मैले अलिकति देखेको कुरा चाहिँ जस्तो ल्याङ्ग्वेज पढाउने जुन हाम्रो एप्रोच र यिनीहरूको पढाउने एप्रोच त एकदम फरक छ, किनकि हामी नर्सरीदेखि नै एबिसिडी भनेर पढाइ हुन्छौँ, ब्याचलर्स मास्टर्सै पढ्छौँ, तर हाम्रो इङ्ग्लिस कम्युनिकेसन अघि भने जस्तै क्रिटिकल थिङ्किङ होइन, कुनै पनि कुराहरू लेख्नु पऱ्यो भने चाहिँ हामीलाई एकदम गाह्रो छ। इभन थेसिस त हामी अरूसँग अरूलाई लेखाएर चाहिँ मास्टर्स गर्छौँ होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ अहिले नेपालमा जुन इङ्ग्लिस पढाउने जुन छ नि के भन्छ प्याटर्न, त्यो के चेन्ज छ सर? जस्तो अहिले पनि त्यही साइन्स पढाउने टिचरले नै इङ्ग्लिस पढाउनुहुन्छ कि फरक छ?
यसो छ, हामीले अब अलिअलि फरक त मैले टोटलमा कुरा गर्दा इम्प्रुभमेन्ट छ, सबै अर्गनाइजेसनमा छ, तर हामीले बुझाए चाहिँ के हो भने ल्याङ्ग्वेज सब्जेक्टिभ हुन सक्दैन कि। जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज भनेर इङ्ग्लिसको मात्रै त्यो ल्याङ्ग्वेज एउटा सब्जेक्टको हिसाबमा मात्रै बुझियो भने के हो भने तपाईँले भने जस्तै एउटा केही सोध्ने, जाँच लिने, पास गर्ने। तर हामीले त्यो इङ्ग्लिस र नेपालीलाई चाहिँ सब्जेक्टिभ होइन कि एज अ ल्याङ्ग्वेज हेर्नु पऱ्यो। उसले साइन्स पढाउँदा पनि इङ्ग्लिस आयो, सामाजिक पढाउँदा नेपाली, अलिक सामाजिक उसले बोल्दा होला। त्यसरी हामीले किन बुक रिभ्यू लाउँछौँ, रिडिङ अब पढ्न लगा हुन्छ कि माथिल्लो क्लाससम्म पनि तपाईँको पत्र पत्रिका पढ्न लगा हुन्छ, कहिले इङ्ग्लिस कहिले नेपाली होइन। त्यसै गरी हामीले वर्षमा एउटा विद्यार्थीले 12वटा एक्स्ट्रा बुक पढ्नुपर्छ कि। त्यो किन त्यसो गरेको भने उसले नेपाली नै पढ्छ नि त, हामीले 6-6वटा दिन्छौँ अथवा 4-8वटा दिन्छौँ, इङ्ग्लिस पनि पढ्छ नेपाली पनि पढ्छ। भनेपछि हामीले के अरे त्यो इङ्ग्लिसलाई सब्जेक्ट भनेर हेरेको छैनौँ कि हामीले इङ्ग्लिसलाई इङ्ग्लिस र नेपाली ल्याङ्ग्वेज हो भनेपछि ल्याङ्ग्वेजलाई हामीले त्यो अब ल्याङ्ग्वेज त एउटा किताबमा भएको चाहिँ जस्तै फर एन इक्जाम्पल एउटा किताबमा एउटा कथा छ अरे, त्यो स्टोरी अथवा कथा त दुईवटा तिनवटा हुनसक्छ नि त, चारवटा हुनसक्ला, त्यो चारवटा मात्रै कथा पढाएर भने कि बरु कथा किताबको एउटै पढाउने त विद्यार्थीलाई राम्रोसँग सिकाउनु, त्यस्तै खालका कथाहरू जेनेरेट गर्न सिकाउने कि आफैले बनाउन सिकाउने। अनि त्यो आफैले बनाउन सिकायो भने त कति कुरा खोज्नु पऱ्यो भन्नुहोस् त, उसको ल्याङ्ग्वेज पनि बढ्छ, उसको चाहिँ कन्टेन्टहरू होइन नलेज पनि बढ्छ, सबै कुरा बढ्ने हुँदाखेरि चाहिँ हामीले नेपाली र इङ्ग्लिसलाई चाहिँ एज अ सब्जेक्टिभ हेरिरहेको छैनौँ कि यो ल्याङ्ग्वेजको एउटा चाहिँ पार्ट भनेर हेरिरहेको छौँ। त्यसले गर्दा विभिन्न आयाम मार्फत जोडेका छौँ कि खालि त्यो एउटा बुक होइन, थुप्रै एक्ट। जस्तै अहिले हामी रिफ्लेक्टिभ राइटिङमा जान्छौँ, सायद तपाईँहरूलाई अब अहिले युनिभर्सिटीमा होला रिफ्लेक्टिभ राइटिङ, जस्तै केही कुरा गऱ्यो भने ल आज यही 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 प्रोग्राम भयो ल भने ल आज प्रोग्राम भइसकेपछि तपाईँको के के कस्तो लाग्यो तपाईँलाई भनेर लेख्न लगायो, त्यो रिफ्लेक्टिभ राइटिङहरूलाई कोसिस गरेका छौँ। एसे राइटिङहरूमा अलिक बढी जोड दिइरहेका छौँ। अनि स्पिकिङमाहरूमा पनि हामीले चाहिँ एसेम्ब्लीमा होस्, हाम्रा सानो सानो ग्रुपहरूमा सानो बच्चाहरू even inside the classroom they speak in front of their friends क्या, क्लासरुमभित्रै पनि अलि धेरै बोल्ने कुरामा हामीले एप्रोच किन त्यो भने बोल्ने भने इङ्ग्लिस होइन भन्ने होइन, बोल्ने भने नेपाली सब्जेक्ट त होइन तर ल्याङ्ग्वेज त हो नि त हो। त्यसरी हामीले ल्याङ्ग्वेजलाई चाहिँ एज अ सब्जेक्ट नभइकन यो it's a part of this communication भनेर हामीले काम गरिरहेको छौँ कि।
सर अनि मलाई चाहिँ एकदम यो चाहिँ यहाँ आएपछि थाहा पाएको कुरा होइन सर, जस्तै यो नेपालको एजुकेसन सिस्टमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ होमवर्क दिने कल्चरको बारेमा चाहिँ एकदम यो जस होमवर्कको बारेमा भनौँ न सर, फिनल्यान्ड आएर चाहिँ के थाहा पाइयो भने सर होइन, यहाँ चाहिँ स्कुल पढाउन्जेल चाहिँ क्लासरुममा जति पढेँ अरू स्कुलमा जति पढेँ, स्कुलको त्यो लिमिटेड आवर्सभित्र त्यति पढेँ, अनि घर गएपछि चाहिँ उसलाई दिएको एक्सर्साइज अरू होमवर्क भनेर दिन्छ नि त्यो चाहिँ 20 मिनटभन्दा धेरै नलागोस् भन्ने टाइपको यिनीहरूको चाहिँ त्यो पेडागोजीले चाहिँ जस अब चलिरहेको रहेछ भनौँ न। तर हाम्रो चाहिँ हामी पढ्ने बेला चाहिँ अति धेरै होमवर्क थियो, घर गएर टर्चरै हुने खाले होमवर्क पाइन्थ्यो। अनि दसैँ तिहारको छुट्टी अझ त्यो सुपर टर्चर सर होइन। यो चाहिँ यो चिजहरू चाहिँ चेन्ज भयो कि कस्तो छ सर, के अहिले पनि त्यस्तै छ कि के छ सर?
तपाईँले भनेकै लेभलमा त अहिले छैन, केही कुरा रिड्युस त भएको छ, तर पनि फेरि के छ भने होमवर्कहरू जिरे भनेर यहाँको जस्तो चाहिँ छैन, अलिअलि हुन्छ नै। जस्तै हामीले गरेको प्र्याक्टिस चाहिँ के हो भने जस्तै प्री स्कुलमा खासै हुँदैन, हामीले बुक पनि छैन प्री स्कुलमा, अझ 1 to 3 सम्मै बुक नराखिकन आफ्नै करिकुलम बनाउने भनेको। तर के छ भने फेरि त्यही हो, हामी फेरि प्यारेन्ट्ससँग जोडिनु पऱ्यो, उहाँहरू जस्तै अब प्री स्कुलमा किताब हटाएको, किताब हटाएपछि कसरी पढ्छ बाबु नानीले भन्ने, अब त्यो अलिकति किन हामी त्यो कल्चरली पनि त्योबाट सोसाइटी बाहिर आउन सकिरहेको छैन। त्यसै हामीले पनि काम गर्नुपर्ने छ, किन हामी त शिक्षा दिने अर्गनाइजेसन हो नि त, हाम्रो पनि दायित्व हो कि अभिभावकज्यूहरूलाई तपाईँहरूले अहिलेको जमाना एजुकेसन यसरी बुझेर हुँदैन, यसरी बुझ्नुपर्छ भनेर सिकाउनु हाम्रो पनि दायित्व हो। सायद सरकारले पनि त्यसमा केही काम गर्नु, किनभने त्यो कुरा जबसम्म जसले त्यो गर्न जसको अब स्टेक होल्डर त प्यारेन्ट्स हो नि त मेन त, अनि उहाँहरूले पनि त्यो कुरा नबुझ्दाखेरि गाह्रो एउटा ठाउँमा छ। तर तथापि फेरि हामीले एकदम अहिले लेभल अनुसार 30देखि 45 एउटा छ, हायर क्लासमा 1देखि 1.5 आवरको मात्रै छ अहिले चाहिँ नर्मल्ली। तर अलिकति माथिल्लो हायर क्लासमा गइसकेपछि सबैलाई हामीले भन्न त हामीले के भनिरहेको हुन्छ भने एससी अथवा यिनीहरू भने पनि हामीले एबोभ एभरेज ल्याउनै पऱ्यो, तर सबैमा अब त जिपिए 4 ल्याउनुपर्छ अथवा यो नै हुनुपर्छ भन्ने मान्यतामा हामी त्यति छैनौँ। तर के भने त्यो सँगसँगै अरू अरू कल्चर, अरू अरू क्यारेक्टर चाहिँ उसको बिल्डअप हुनु पऱ्यो, अरू स्किल्सहरू चाहिँ बिल्डअप हुनु पऱ्यो भनेर हामी काम गरिरहेछौँ। त्यसो भएर अहिलेलाई तपाईँले भनेको थियो 20 मिनट त म भन्दिनँ नेपालको कन्टेस्टमा, तर जे होस् कम्पेरिटिभली लेस छ। अनि लेभल वाइज के अलिक सानो बच्चालाई आधा घन्टादेखि 45 मिनटको, अलिक ठुलोलाई 1देखि 1.5 घन्टासम्मको मात्रै अहिले चाहिँ त्यतिखेर कम्पेरिटिभली पहिलाको भन्दा चाहिँ जस रिड्युस नै हो अलिकति, त्यो कुरामा पनि काम चाहिँ भइरहेछ।
दसैँ तिहारको होमवर्क पनि कम हुन्छ सर आजकल कि त्यस्तै हुन्छ?
दसैँ यस्तो छ, अब दुईवटा कुरा हुन्छ क्या। पहिला पहिला चाहिँ उही लेख्ने नै र सार्ने अथवा गर्ने हुन्थ्यो। अब अहिले अलिक प्रोजेक्ट टाइपका हुन्छन्। जस्तै उनीहरूले चाहिँ आज मामाका घर गएर अथवा उनीहरूले दसैँ सेलिब्रेसन गर्यो भने त्यसको बारेमा लेख न त, के बुझ्यो, त्यो क्रिटिकल भयो क्या। तँलाई टिचरले लेखेको घोक्रो सार्नु परेन नि त, आफ्नै तरिकाले लेख्न पाइयो हो। त्यस्तो त्यस्तो खालको, जस्तै आज बाबा मम्मीसँग भिजिट गर्न गयो भने के के भिजिट गर्यो, के के देख्यौ अनि त्यसको बारेमा रिफ्लेक्टिभ राइटिङ गर अथवा आफ्नो जर्नल बनाऊ। जस्तै अब ट्राभल ब्लगहरू बनाउने, ट्राभल लग भन्छ के अरे, त्यो यात्रा लेख्ने, त्यो कुराहरूलाई चाहिँ हामीले त्यसरी जोड्या हुन्छ क्या आजकलको प्रोजेक्टहरू चाहिँ, के अरे होमवर्कहरू चाहिँ। पहिला जस्तो चाहिँ त्यो गरेरै उ गर्ने खालको चाहिँ हुँदैनन्।
यो चाहिँ हामीले सबै कुरा गरिरहँदाखेरि चाहिँ बोर्डिङ स्कुलको पेरिफेरीमा रहेर कुरा गऱ्यौँ क्या सर। अनि अब यो कता कता सरकारी स्कुलतिरको चाहिँ के छ सर यसो? अब हुन त तपाईँ त्यो लाइनको होइन सर, त्यतातिर चाहिँ के कस्ता सुधारहरू भएको देख्नुहुन्छ सर तपाईँले यसो आउटसाइडर पर्सपेक्टिभ?
होइन, ठिक छ। आखिरी क्षेत्र त एउटै हो नि त, एजुकेसन होइन।
क्षेत्र एउटै हो।
अर्को अहिले होइन, त्यहाँ पनि विकास नभएको भन्ने छैन। त्यहाँ अब सरकारी स्कुलहरूमा पनि वास्तवमा भन्ने हो भने त अझ धेरै विकास, तर फेसिलिटिजका आधारमा त सरकारी स्कुललाई छ नि त। इन्फ्रास्ट्रक्चर तपाईँले भन्नुहुन्छ भने चाहिँ युरोपियन टाइपका छन्, हेर्नुहोस्, ठुल्ठुला बिल्डिङहरू छन्, प्लेग्राउन्ड छन्, स्पेसियस ठाउँ छ, ल्याब छ। बरु कति प्राइभेट स्कुलमा त तपाईँको चाहिँ स्मार्ट बोर्ड छैन, अझ हामी जस्तोमा त अलि राखेको छौँ होला, तर धेरैकोमा छैन कि। तर अहिले सरकारको के अरे सरकारी स्कुलमा अलमोस्ट धेरै सरकारी स्कुलमा स्मार्ट बोर्डहरू छ, साइन्स ल्याब त्यस्तैकै इक्विप छ। त्यो हिसाबमा चाहिँ प्राइभेटभन्दा धेरै परिवर्तन भएको छ सरकारी स्कुल। तर अब कुरा रह्यो अब जस्तै विद्यार्थीको उहाँले पढाउने तरिकादेखि उसमा चाहिँ त्यो पनि यसो हेऱ्यो भनेदेखि तपाईँको उहाँहरूले पनि केही परीक्षा पास गरेका टिचर मात्रै हुन्छन्, बरु प्राइभेटमा हुँदैनन् नि त। तर के छ, त्यहाँनिर कन्टिन्युस उहाँहरूलाई सपोर्ट गर्ने, जस्तै हाम्रोमा तपाईँले म यहाँ किन आएँ त नि भने म एज अ स्कुल लिडर म यहाँ आउन जरुरी नै थिएन नि त। तर मैले नै कुरा बुझिनँ भने मैले काम गर्ने टिचरले कसरी बुझाउने? जब त्यो कुरा मसँग ज्ञानै भएन भने मैले त सिकाउनु पऱ्यो नि त। हो, मलाई लाग्छ त्यहाँनिर केही कमी कमजोरी होलान्, होइन भने अरू कुरामा त तपाईँको हेर्नुहोस् इन्फ्रास्ट्रक्चरदेखि सबैमा त तपाईँ राम्रै पनि छ।
प्राइम लोकेसनमा।
हुन नि सरले भने जस्तै यिनीहरूको इन्फ्रास्ट्रक्चर त जस्तै अब म त त्यहाँ फुलबारी स्कुल वरिपरि नै हुर्केको होइन सर। फुलबारी स्कुल हाम्रो एसएलसीको सेन्टर पनि हो। हेर्नु नि सर, त्यो युनिभर्सिटी बनाउने टाइपको इन्फ्रास्ट्रक्चर छ नि त होइन, ग्राउन्डदेखि लिएर बिल्डिङ त्यत्रो ठुलो छ।
हो त।
त्यो भन्दै गर्दाखेरि चाहिँ सर एसएलसीको कुरा गर्नु मन लाग्यो। एसएलसीलाई जसरी ब्रान्डिङ गरिरहेको छ सर नेपाली के भन्छ यो हाम्रो सिलेबसमा सर, त्यो साँच्चै जरुरी हो कि होइन सर? यो आइरन गेट भन्ने दसौँ वर्षको प्रेसर 8वटा एक्जाममा लगेर थुपर्दिने विद्यार्थीहरूलाई, त्यो पोजिटिभ हो कि नेगेटिभ हो कि? अहिले त एसइई भयो होला सर होइन, त्यसमा
हजुर।
त्यो पनि चेन्ज भयो होला।
नि केही चेन्जेस भएको छ सर? एटलिस्ट पनि पर्सपेक्टिभमा मान्छेहरूको त्यो एसएलसीलाई के अरे पर्सिभ गर्ने कुरामा?
अनि त्यहाँ जस्तै मेरो पर्सनल विचारको कुरा गर्नुपर्छ यसमा चाहिँ होइन। जस्तै मलाई तपाईँको विचार के हो मात्रै भनेर सोध्नुहुन्छ भने I am against of that के, किनभने त्यसलाई त्यस्तो धेरै प्रायोरिटीमा राख्नु जरुरी छैन। अघि नै मैले भनिहालेँ, एकाडेमिक रूपमा चाहिँ एबोभ एभरेज, त्यसको मिनिङ के हो भने एटलिस्ट तपाईँको हाम्रो पहिलाको कुरा त फर्स्ट डिभिजन हुन्छ नि, सबैको ल्याउने खालको एउटा चाहिँ एकाडेमिक भयो भनेर त्यो एउटा पाटो हो। तर त्यो सँगसँगै फेरि के हो, त्यति मात्रै गरेर छोड्यो भने फेरि अन्याय हुन्छ विद्यार्थीमा। गर्नु चाहिँ के पर्ने थियो भने हरेक मेरो विचारमा चाहिँ हरेक विद्यार्थीले चाहिँ ठिक छ एबोभ एभरेजको अनुसार काम गर्दै गर्दा कोही राम्रो भएको राम्रो गर्छ नि त राम्रै छ, तर कमै एकदम लो हुनेको पनि तपाईँको चाहिँ एबोभ एभरेजको चाहिँ रिजल्ट हामीले बनाउन सक्यो भने त्यो ठिक भयो। तर त्यो सँगसँगै के गर्नु पर्यो, अघि हामीले छलफल गरे जस्तै ऊ मोर क्रिएटिभ बनाउने कुरा, इनोभेटिभ बनाउने कुरा, क्रिटिकल बनाउने कुरा, लिडरसिप इन्हान्स गर्ने कुरा, अरू सफ्ट स्किल्सहरू हुन्छ नि, त्यो कुरा चाहिँ एकदम पर्फेक्टली बनाउनु पऱ्यो क्या। अनि त्यो भयो भने त्यो एसईमा जिपिए 4 ल्याउने अर्थ हुन्न हेर्नुहोस् होइन, किनभने हामीले देखाएको छौँ होइन।
हो।
अब अथवा ठिकै नम्बर तपाईँको चाहिँ नि ए मात्रै ल्यायो भने ठिक हुन्छ, बरु बी प्लस ल्यायो भने ठिक हुन्छ कि, किनकि त्यो कल्चरको विकासका कुरा, क्यारेक्टर बिल्डको कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ भन्ने लाग्छ पर्सनल्ली। तर फेरि तपाईँले भने जस्तै त्यसो भने किन यत्रो उ गरेर त भन्दाखेरि त्यो फेरि मैले मात्रै सोचेँ एज अ प्रिन्सिपल होइन, म गर्दिनँ, हाम्रो आरपी रिलायन्स पब्लिक स्कुल यस्तो हुँदैन मात्रै भनेर म आफ्नै तरिकाले चलेँ, म सस्टेन हुन सकेन। किन सोसाइटीले त्यो खोजिरहेको हुन्छ क्या। जस्तै तपाईँहरू के भन्नुहुन्छ प्यारेन्ट्सहरू, तपाईँहरूले पनि यसो कहिलेकाहीँ यसो सोध्नु भने हिजो 8 9 7 गर्दाखेरि पढिन्जेल चाहिँ यसो 6 7सम्म पढिन्जेल चाहिँ ए त्यो पढाइमा धेरै फोकस नगरौँ सर, बरु अलिक कुराहरू सिकाउँ भन्नुहुन्छ। जब 8 9मा पुग्नुहुन्छ नि, सर अब त एसईई आउनु थाल्यो है, अलिकति सरहरूले पढाइमा गर्नु, त्यो छ क्या कल्चर। अनि त्यो कल्चरले गर्दा पनि जति कुरा हामीले त्यसलाई चाहिँ नि एभोइड गर्न खोजिरहेछौँ नि, जस्तै यो एसईई अथवा अलि एसईई नै भनौँ न, एसईई चाहिँ त्यस्तो मात्रै होइन है, अझ हुँदा नै होइन। एसईई पछि 11 12 पढ्नु पऱ्यो होइन, 12 पास गर्नु पऱ्यो, ब्याचलर जोइन गर्नु पऱ्यो, बल्ल वास्तवमा त्यो राम्रो। मैले अघि नै भनिहालेँ, त्यो 12मा मात्रै नम्बर ल्याएर पनि तपाईँले स्कलरसिप पाउने कुराहरू हुँदैन क्या। तर उसले चाहिँ के कुराहरू छ, उसले जस्तै तपाईँको स्कलरसिप गर्दाखेरि लामो लामो एसे लेख्नुपर्छ, इमिडिएटली अनलाइन बसेर लेख्नुपर्छ, त्यस्तो स्किल्सहरू हो। उसले चाहिँ धेरै आफ्नो स्किल्सहरू त्यहाँ राख्नुपर्छ नि त, मैले यो गरेँ, मैले यो गरेँ, यो गरेर इभिडेन्स राख्नुपर्छ। त्यो सबै कुराहरू भयो भने त उतापट्टि थोरै नम्बर कमाउँदा त्यसले यसले सपोर्ट गरिहाल्छ त। भनेपछि त्यो नम्बर मात्रै पनि ठुलो कुरा त होइन। तथापि फेरि के छ भने हाम्रो सोसाइटी प्यारेन्ट्सहरूले सोच्ने कुरा चाहिँ के छ भने फेरि त्यही नै चाहियो भन्दै गर्दा कहिलेकाहीँ त्यो स्कुललाई पनि प्रेसर परिरहने के, नगरौँ प्यारेन्ट्सले चाहिए चाहियो भन्नुभएको छ, म आफू मात्रै छुट्टै भएर हिँड्न पनि सक्दिनँ नि त। त्यसो भएर हामीले अहिले रिलायन्स पब्लिक इन्डिपेन्डेन्ट काम गरिरहेको छ, भनी पनि रहेको छौँ कि, मैले त स्पष्ट भनि नै गरेको छु, तपाईँले जिपिए 4 चाहिन्छ भने यहाँ नपढाए नि हुन्छ कि। हामी अहिले नै तपाईँको बाबु नानी भनौँ न 100% चाहिँ तपाईँको चाहिँ ए प्लसै आउँछ भने ठिक छ, मिनिमम बी प्लस अथवा ए भन्दा नघटोस् अथवा बी प्लस नघटोस्, तर अब माथि भने त राम्रो गरेर अलिक राम्रो ल्याउनुहुन्छ कम, तर त्यो सँगसँगै यी अहिले मैले भनेका स्किल्सहरूको विकास चाहिँ यहाँ हामी 100% गर्छौँ भनेर पनि हामीले भनिरहेछौँ। तथापि फेरि त्यहाँ मिटिङमा त्यसरी भने पनि इन्डिभिजुअल रूपमा पनि ल है सर, ल है अब त एसईई आयो भनेर भन्ने चलन चाहिँ
सरले भन्नुहुन्छ चाहिँ विद्यार्थीमा त होइन, के अरे विद्यार्थीलाई पढाउने चाहिँ ऊ के भन्छ एउटा ऊ भयो, तर प्यारेन्ट्सलाई नै पढाउनु पर्ने रहेछ क्या, दुई दुईजनालाई पढाउनु पर्ने रहेछ।
त्यो अघि नै मैले भने नि, हामी त एकाडेमिक इन्स्टिट्युसन भएको हुनाले त्यो परिवर्तन गर्ने जिम्मा हाम्रो पनि हो। फेरि उहाँहरूले यसरी भन्दै भन्दै गएर चाहिँ अब नर्मल्ली ए होइन रहेछ, एसईईमा जिपिए 4 ल्याए पनि अथवा ठिकैको नम्बर ल्याए पनि यता अरू स्किल्सहरू विकास हुँदा त राम्रो हुँदो रहेछ भन्ने कुरा उहाँलाई बुझाउन सकियो भने चाहिँ वास्तवमा फेरि त्यो विद्यार्थीले राम्रो काम गर्छ कि।
त्यही त। तर यो अहिले भन्दै गर्दाखेरि सर, यो हाम्रो नेपालको जुन एजुकेसन सिस्टम छ नि होइन, जस्तो प्राइभेट सेक्टरबाट त तपाईँहरूले धेरै इम्प्रुभ गरिसक्नुभयो होइन, तपाईँले भनिसक्नुभयो प्ले ग्रुपदेखि लिएर तपाईँको 9, 10, 11, 12 जहाँसम्म तपाईँहरूले कन्ट्रोल गर्न सक्ने ठाउँ छ त्यहाँ तपाईँहरूले एकदमै धेरै इनोभेसन्सहरूलाई चाहिँ इन्टिग्रेट गरिसक्नुभयो। तर भन्दै गर्दा जस्तो ब्याचलर्स मास्टर्स जुन पढ्ने छ नि होइन, जस्तो हाम्रो त्रिभुवन युनिभर्सिटीको कुरा गरौँ अथवा पूर्वाञ्चलकै कुरा गरौँ, त्यो युनिभर्सिटी त पढ्न सक्ने अथवा तपाईँको इन्स्टिट्युसनमा चाहिँ त्यत्रो एकदम थोरै 25 जनामा पढेर गएको विद्यार्थी छ, एकदम भनौँ न कोलाबोरेटिभ स्टडी हुन्छ तपाईँकोमा होइन भने, अथवा कम्पेरिटिभ स्टडी हुन्छ, सँगै बसेर पढ्छन्। त्यो एउटा कल्चरमा गइरहेको विद्यार्थीलाई अब नेपालको फेरि let's चाहिँ ब्याचलर्समा मास्टर्समा चाहिँ नेपालको युनिभर्सिटीहरूमा त पढ्न त उनीहरू त अलमोस्ट इम्पोसिबलै होला जस्तो लाग्छ है मलाई। Let's चाहिँ यो डक्टर इन्जिनियर भन्ने जुन मेन स्ट्रिमलाई छोडेर अरू कोर्स पढ्दाखेरि त्यो हिसाबले चाहिँ जस्तो यो तपाईँहरूले पढाइरहेको बच्चाहरू छन्, यो चाहिँ तपाईँहरूले के फरेन उसको लागि मात्रै ऊ गर्नुभएको हो सर, यो प्रड्युस गर्नुभएको हो कि के छ?
ठिक छ, क्वेसन अलि रमाइलो सोध्नुभयो। यस्तो छ, यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। के छ भने जस्तै त्यसो भने मैले कहिलेकाहीँ हाम्रो यो एजुकेसनिस्टहरू जुन चाहिँ यो शिक्षामा लाग्ने साथीहरू अलि अलि अगाडिका सरहरूसँग कुराकानी हुँदाखेरि तपाईँहरू पनि खालि चाहिँ नि इङ्ग्लिस भनेको छ, यो भनेको छ, म त अनि नपढाएर गर्ने चाहिँ के त त्यसो भने? जस्तो मैले इङ्ग्लिस नपढाएर गर्ने के होइन, हामीले अब गरेर राम्रो बनाएर बाहिर जान्छन् भने त जाउँ न त, त्यसमा के चाहिँ छ र? त्यो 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 विद्यार्थी बाहिर नजान बनाउन तपाईँले भने जस्तै हामी यत्रो चाहिँ नि यत्र ल भनौँ न अहिले स्कुल लेभलमा हामीले यत्रो कुरा सोचिरहेको छौँ भने त सरकार अब ब्याचलर लेभलमा पनि त करिकुलम त्यसरी बनाउनु पर्ने होला, शिक्षक साथीहरूलाई पढाउने तरिका त्यसरी गर्ने होला। उनीहरूलाई त अब त तपाईँको चाहिँ नि इन्क्युबेसन क्लब के अरे ल्याब बनाउनु पर्छ क्या, भनेको इन्टरप्रिनियरसिप डेभलप गर्न। ब्याचलर भनेर त गरिखाने ठाउँ हो नि त, अब त पढ्ने मात्रै त होइन। उनीहरूलाई चाहिँ नि ल अब तिमीहरूले चाहिँ यहाँ ब्याचलर पनि पढ्दै गरेका छौ, अब तपाईँको इन्टरप्रिनियरसिप डेभलपमेन्टमा चाहिँ यो कामहरू गर भनेर त्यो खालको करिकुलममा त उनीहरूले जोडिदिनु पऱ्यो नि त। अनि त्यो नजोड्दै गएपछि मान्छेले के गर्छ, त्यहाँ गर्छ फेरि उयो घोक्ने, तपाईँले भने जस्तो फेरि चाहिँ तपाईँको चाहिँ सरहरूले पढाएको पढ्ने, प्र्याक्टिस गर्ने, नभए ट्युसन पढ्ने होइन, जहाँ जग्गा लेख्ने, पास हुने मात्रै हुन्छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने त्यसरी ब्याचलरबाट निस्किने अथवा मास्टर पढेर निस्किने साथीहरू पनि फेरि फेरि पनि स्किल्सको चाहिँ कम भएर एउटा जब भनौँ न, अथवा कि त जब सर्भिसमा जाने कुरा अथवा आफैले बिजनेस स्टार्ट गर्ने कुरामा पनि फेरि पछि पऱ्यो भने त्यो एजुकेसन भएन, त्यो हुँदै भएन। त्यसो भएर हामीले चाहिँ के भनिरहेको छौँ, त्यसमा पनि परिवर्तन हुन जरुरी छ। जति अहिले जसरी स्कुलहरूमा हामीले गर्न खोजिरहेछौँ त्यसरी नै त्यो लेभलमा हुन जरुरी छ। यदि त्यो भइदिएन भने त फेरि अल्टिमेटली हुने के हो त भन्दा सबैजना जहाँनिर जस्तै हामीले त सिकाएको छौँ नि त, तपाईँ स्किलफुल यो छ, तपाईँसँग यो छ, उस मान्छे एकदम कन्फिडेन्ट छ भने त उसले कम्पिट गरेर त जानै पाउने भयो नि त। त्यसरी त्यस्तो कुराहरूमा चाहिँ हामीले उत्पादन गर्ने भने होइन, त्यो राम्रो कुरालाई हामीले त्यसरी लिनु पऱ्यो। होइन भने त अब फेरि त्यो गरिएन भने के गर्नु त? त्यसो भने त्यही कुरा मात्रै गरिरहनु भयो नि त। यता विकास पनि नहुने।
होइन, मलाई त्यसमा त केही पनि विमति छैन सर, किनकि जस्तो प्राइभेट रिलायन्स मात्रै होइन कि जुनसुकै इन्स्टिट्युसनमा पनि पढेको अहिले त कल्चरै छ नि, जस्तो विदेश गएन भने नै त्यो चाहिँ एउटा स्ट्याटस सिम्बल जस्तो भइसक्यो। बच्चाहरू बाह्र पढ्ने बित्तिकै अमेरिका अस्ट्रेलिया पठाउन सकेन भने फ्यामिली त्यो बच्चामै केही फल्ट छ कि भन्ने टाइपको ऊ एउटा सोसाइटीमा ऊ बसिसकेको छ होइन। त्यो के भन्छ एउटा यसलाई ठ्याक्कै एउटा वर्ड त आएन, तर यस आफ्नो बच्चालाई विदेश पठाउन सकेन भने चाहिँ बच्चामा केही गल्त छ अथवा यसले केही गर्न सकेन भन्ने टाइपको छ। त्यो भन्दै गर्दा जस्तो मैले किन पनि यो कुरा जोडिरहेको छु भने तपाईँले फिनल्यान्डमा जस्तो लाथी क्याम्पस जानुभयो होला, क्याम्पस जस्तो हाम्रो नेपाल त्यो युनिभर्सिटी जस्तै त हो नि, जस्तो यहाँ पनि युनिभर्सिटी एप्लाइड साइन्स भनेर चाहिँ सानो सानो बिल्डिङमा पनि बनिरहेको हुन्छन् क्या।
हो।
त त्यसको लागि ठुलो इन्फ्रास्ट्रक्चर अथवा चाहिँ एकदम ठुलो 200-500 रोपनी जग्गा चाहिने होइन, त्यस्तो केही पनि चाहिँदैन। एउटा संस्था बनाउनको लागि अथवा कुनै एउटा विश्वविद्यालय अथवा एप्लाइड साइन्सेस बनाउनको लागि त सानो रिसोर्सले पनि हुन्छ। अनि मलाई चाहिँ के लाग्छ भने नेपाल जस्तो कन्ट्रीले चाहिँ अलिकति ओपन भएर जस्तो रिलायन्सले पनि भोलिको दिनमा युनिभर्सिटी अथवा एप्लाइड साइन्स बन्न चाहन्छ भने त्यसलाई चाहिँ बाटो खुल्ला गरिदिनुपर्छ जस्तो चाहिँ लाग्छ है।
त्यसमा चाहिँ दुई तिनवटा कुरा मैले बुझाएको चाहिँ के हो भने, हो अभियसली हजुरले भनेको कुरा अहिले चाहिँ कुनै घरबाट विद्यार्थी अथवा आफ्नो बाबु नानी देश गएन भने त्यो सोसाइटीमा ऊ इन्फेरियर फिल गर्छ क्या। अहिलेको जमाना त्यस्तो भइसक्यो। तर त्यो फेरि +2 गरेर विदेशी आएर मात्रै सोल्युसन पनि हुँदैन। हो, अहिले मैले भने जस्तै उसले एकदम तपाईँको चाहिँ नि राम्रो स्कलरसिप पायो भने फेरि पढ्न पनि जान दिनुपर्छ, किनकि फ्रीमा पढ्न पायो नि त। जुन नेपालमै बस्दा पनि जति खर्चमा पनि उसले बाहिर पढ्छ भने त कमसेकम इन्टरनेसनल डिग्री पनि भयो, केही नयाँ कुराहरू भए, स्किल्स भयो। तर त्यसलाई नेपालमै फर्कने वातावरण ठिक छ, उसले ब्याचलर सक्ला, मास्टर सके पछाडि उसकोले गेन गरेको स्किल्सहरूलाई चाहिँ नेपालमा कसरी युटिलाइज गर्न सकिन्छ भनेको ब्याक टु होमल्यान्डमा कसरी लान सकिन्छ भन्ने विषयमा चाहिँ हामीले अथवा लिडरसिपमा बस्नुहुने भनौँ न पोलिटिकल लिडरहरूले त्यो कुरालाई थोरै त्यो इन्भाइरोमेन्ट क्रिएट चाहिँ गर्न जरुरी छ। होइन भने त्यो त्यत्तिकै भनेर ए गए मात्रै भनेर सोल्युसन आउँदैन। मैले अघि भने जान त गयो, हामी यत्रो पढाइरहेछौँ स्कुल लेभलदेखि, अनि ब्याचलर अनि यहाँ ब्याचलर मास्टर पढ्दाखेरि भनौँ न इन्टरप्रिनरसिपका होला एक दुईवटा हामी जस्तो हाम्रो +2मा पछाडि ब्याचलर मास्टरमा पनि हामीले इन्टरप्रिनरसिपहरू पनि जोडेका छौँ। कति साथीहरूले काम गर्दै जागिर पनि खाइरहनु भएको छ। हामीले विभिन्न यो ब्याङ्किङ सेक्टरहरू पनि हामीले काम गरिरहेका छौँ। आइटीका चाहिँ सेक्टरहरू पनि हामीले इन्टरलिङ्क गराएका छौँ कि इन्टर्नसिप गराउने कतिले त्यहीँ जागिर खानु भएको छ। त्यो थोरै मात्रै छन्। तर त्यो कुरा त एउटा स्कुलले त गरेको भने एउटा टेम्पोररी जस्तो हो नि त, ल यहाँ छ यसरी हुन्छ। तर त्यसलाई अलि वाइडर रेन्जमा अलि लार्ज स्केलमा जान त त्यो सरकारी लेभलबाट पोलिसी लेभलबाट आउनुपर्छ। अनि त्यो पोलिसी भयो भने चाहिँ त्यसरी त्यहीँ पढ्ने पनि हुन्छ। आखिर तपाईँको कोर्स र करिकुलमको हिसाबले पनि ब्याचलर मास्टरको पनि नराम्रो छैन त्यहाँ, तर के छ भने त्यो गरिसकेपछि के हो त भन्ने छ कि फेरि। अनि अर्को चाहिँ अलिकति प्र्याक्टिकल एप्रोच कम भएको मैले फिल गर्छु, किनकि जब बाबु नानीहरूले प्र्याक्टिकल एप्रोच हुँदैन, जस्तै यहाँ म अस्ति त्यहाँ ल्याएँ लाथी उसमा गएँ, यस्तै फ्री छ क्या त्यहाँ, जस्तै एउटा सानो उसको जिम ऊ छ, अनि त्यसलाई त्यो जिम गर्दा गर्दै केही कुरा गर्न आयो भने अर्को उता ओपन छ क्या, उसले काम गर्ने ठाउँ क्या, त्यो बन्द छैन। अनि यो किन यसरी तिमीहरूले गरेको भनेको होइन, जो मान्छे अब भनौँ न विद्यार्थीहरू आयो एकछिन यहाँ जिम सिम गऱ्यो अथवा एक्सर्साइज गऱ्यो, उसको दिमागमा के आयो अब हुन्छ नि त सोध भने ठ्याक्क उता ल्याब छ क्या, ऊ ल्याबमा गर्छ गरिरहेको हुन्छ। फेरि त्यस्तो मैले हाम्रो जस्तो यत्रो भिडभाड पनि कहीँ देखिनँ, एउटा दुइटा मात्रै विद्यार्थी क्या त्यहाँ। भन्नु खोजे त्यो जे गर्नुपर्ने त्यो चाहिँ एकदम गरिरहने, त्यो एउटा प्र्याक्टिस गर्ने ठाउँहरू कति धेरै छ त्यहाँ। हो त्यो खालको इन्भाइरोमेन्टहरू चाहिँ हाम्रा कलेजहरूमा हुनु जरुरी छ।
अनि त्यो खालको चाहिँ नि एउटा स्ट्रक्चर र करिकुलमहरू अथवा पोलिसी बनाउने कुरामा सरकारले पनि ध्यान दिनु जरुरी छ। अनि बाबु नानीहरू त्यहाँ बस्छन्, किनकि ए होइन यहीँ छ त, हामीले यहीँ गर्न पाएछौँ। त्यहाँ गर्दा गर्दै अब के छ र अहिले जस्तै यहाँ तपाईँहरू पनि कति चाहिँ अफिसै नगइकन पनि घरबाट ल्यापटपबाट काम गरेर गरिरहनु भएको छ, त्यो नेपालबाट पनि गर्न सकिन्छ नि त। तर त्यो गर्ने जस्तै कनेक्सन हुन्छ नि त। अब हामी जस्तै अहिले टेक्नोलोजीको हिसाबमा चाहिँ नेपालमै बसेर थोरै केही विद्यार्थीहरूले गरिरहनु भएको छ, तर त्यही कुरा चाहिँ पोलिसी सरकारको हुनुपर्छ क्या। नेपालमै बसेर यति स्किलफुल बनाउनु पऱ्यो कि उसले देशभन्दा बाहिरका कम्पनीहरूमा आइटीमा काम गर्न सकोस् होइन, घरैमा बसेर। भनेपछि त यहाँ आउनै जरुरी परेन, वहीँ बसेर डलर कमाउन पनि सक्छ नि त। तर त्यो खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नु चाहिँ जरुरी देखिन्छ कि हायर स्टडिजमा पनि।
हामीले जस्तो सस्टेनेबिलिटी एप्रोचहरू पनि हेरिरहेछौँ कि छैन सर? जस्तो तपाईँहरूले विद्यार्थी पढाउनुहुन्छ, 11 12 पढ्छन्, तपाईँले भने जस्तै 12 पढिसकेपछि मेजोरिटी विद्यार्थीहरू विदेश जान्छन्, विदेश गइसकेपछि विदेशमै सेटल हुन्छन्। मलाई जहाँसम्म लाग्छ तपाईँले भने जस्तै अघि नेपालमा फर्किन सक्ने वातावरण छैन। त्यो भन्दै गर्दा एउटा यो इकोसिस्टम त ब्रेक भयो नि त सर। जस्तो केही गरी म नेपालमै हुन्थेँ नि, मेरो बच्चा जन्मिन्थ्यो होला, मैले रिलायन्समै पढाउँथेँ होला होइन, अनि त्यसपछि रिलायन्स स्कुलमा मेरो बच्चाले पढ्थ्यो होला, त्यो तपाईँले त्यसो आफ्नो इनोभेसनलाई कन्टिन्यू गर्नुहुन्थ्यो, इन्भेस्टमेन्टलाई कन्टिन्यू गर्नुहुन्थ्यो होला। तर अबको दिनमा चाहिँ यसरी जस्तो विद्यार्थीहरू अथवा त्यो जुन प्लस टूमा चाहिँ एकदम धेरै मान्छेहरू बाहिर गइरहेछ, त्यो इकोसिस्टम ब्रेक भइरहँदाखेरि चाहिँ तपाईँहरूको एजुकेसन चाहिँ सस्टेनेबल छ कि छैन जस्तो लाग्छ?
त्यसमा दुई तिनवटा कुराहरू हामीले त्यसो भएर अलिक बढी फोकस गरिरहेको। जस्तै हामीले विद्यालय लेभलबाटै बाबु नानीहरूलाई चाहिँ अहिलेको संसारमा प्र्याक्टिस भएका, जस्तै अहिले मैले जुन कुराले म यहाँ आइरहेको छु त्यो यहाँ पनि त्यति नयाँ होइन, नेपालमा त नयाँ हुँदै होइन भर्खर भर्खर, तर हामीले चाहिँ हरेक नयाँ कुराहरूलाई चाहिँ इन्ट्रोड्युस गर्ने कोसिस गरिरहेछौँ। त्यो हाम्रो पाटो होइन। किन त्यो गरिरहेको छौँ भने हामीले हाम्रा विद्यार्थीहरूलाई अहिलेको समयअनुसार उहाँहरूले प्राप्त गर्नुपर्ने स्किल्समा चाहिँ हामी पछि पर्नुहुन्न। त्यसो भएर यो स्किलहरू जस्तै अहिले रोबोटिक्सका कुरा, कोडिङका कुराहरू एकदम भिगरसली काम पनि भइरहेछ। त्यो सँगसँगै यता कल्चरल भ्यालुलाई पनि जोडेर अब हामीले त्यसलाई लानुपर्छ भन्ने हिसाबले हामी त्यो लङ लास्टिङ, किनकि अब यो पढाउने चाहिँ अब नम्बर ल्याउँछ पास गराएर मात्रै जाने भन्ने विषयले सोचेकै छैनौँ त्यो चाहिँ, किनभने त्यो चाहिँ त्यो पनि गर्नुपर्छ, किनकि अहिलेसम्म हाम्रो समाज त्योभन्दा माथि उठिसकेको छैन। तथापि फेरि के छ भने हामीले होइन अब प्यारेन्ट्सहरूले त्यही चाहनु भएको छ भने हामी फेरि त्यसरी पनि बसेका छैनौँ। हामीले के भनेको छ, हामीले एजुकेसनलाई चाहिँ एजुकेसन शिक्षाकै तरिकाले बुझ्न जरुरी छ। किन शिक्षा भनेको त जीवन परिवर्तन हो क्या। मैले पढेर धेरै नम्बर ल्याएर मसँग मेरो केही पनि परिवर्तन भएन भने म शिक्षित भएको होइन नि त। होला एउटा डिग्री के हासिल गरेँ होला, तर म शिक्षित होइन भनेको म त्यो ज्ञान प्राप्त, तर त्यो ज्ञानले चाहिँ आफ्नो पहिला त आफू परिवर्तन हुनु पऱ्यो, समाज परिवर्तन हुनु पऱ्यो, अनि देश परिवर्तन हुनु पऱ्यो। त्यसले कसरी त्यसको व्यवहारमा परिवर्तन गर्छ भन्ने कुरा चाहिँ त्यो पढाएर मात्रै हुँदैन भनेर हामी यत्रो यावत कुराहरू अहिले मैले राखेको जस्तै गरिरहेको छौँ। त्यसले पनि के गर्छ भने बाबुनाहरूलाई हाम्रो रिलायन्सको चाहिँ नि होल रिलायन्सको सस्टेनेबिलिटी त्यसमा अडेको छ कि हामी नयाँ कुरा गरिहाल्छौँ। जस्तै हामी बुझ्ने, हामी आफै पनि खोज्छौँ, हामी आफै पनि सिकि त रहेको छौँ भने म यहाँ आउनु भनेको मैले सिकिरहेको छु। किन सिकिरहेको भने मैले सिकिनँ भने अरूले सिकाउन गाह्रो हुन्छ, मैले बुझेपछि अरूले बुझाउन सजिलो हुन्छ र नयाँ नयाँ कुराहरू हामीले एप्रोचमा जान सकिन्छ भन्ने हिसाबमा हामी गइरहेको छौँ। हामी इन्टरनेसनल युनिभर्सिटी र स्कुल्सहरूमा पनि हाम्रो कोलाबोरेटिभ कामहरू चाहिँ हामीले कोसिस गरिरहेछौँ। स्कुल लेभलमा त एक दुईवटा भइ पनि रहेछन्, कलेज लेभलमा पनि हामीले त्यो कुरा जोड्न खोजिरहेको छौँ, एउटा पार्ट हो। तर अब अर्को हजुरले भने जस्तै सबै मान्छे बाहिर गइसकेपछि त अब यहाँको के अरे जन्मने रेट घट्छ, सबै कुरा हुन्छ। अब त्यो पाटो चाहिँ फेरि हाम्रो मात्रै हातमा हुँदो रहेनछ। जस्तै म हाम्रो रिलायन्सले मात्रै गरेर त त्यो सोल्युसन हुँदैन नि त। तर त्यो कुरामा चाहिँ अघि हामीले भने जस्तै उहीँ बसेर काम गर्न सक्ने अवसर हुनसक्ला। मान्छे जो बाबु नानीहरू एकदम उहाँ एकदम राम्रो पढिरहनु भएको छ, यहाँ पनि एकदम स्कलरसिपमा के राम्रै चाहिँ एउटा फिल्डमा चाहिँ उहाँले पढ्न पाइरहनु भएको छ भने it's okay. तर पढिसकेपछि उहीँ जाने कुराहरूमा उहीँ एउटा वातावरण क्रिएट, इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरामा चाहिँ हामीले हाम्रो तर्फ पनि गर्नुपर्छ। सबैले अर्कोले गरिदियोस् भन्ने होइन, त्यसमा हामीले के गर्नुपर्ने हो। तर त्यसको एउटा पोलिसी चाहियो क्या। हाम्रो सरकारी लेभलबाट चाहिँ कुनै एउटा पोलिसी बनिदियो भने हामीले जस्तै प्राइभेट अर्गनाइजेसनले के गर्नुपर्ने होइन, उहाँहरूले चाहिँ के गरिदिनु, हामीले के गर्दा चाहिँ उहाँहरू आउन सक्नुहुन्छ, त्यो कुरा चाहिँ फेरि हामी गर्छौँ र गर्नु पनि पर्छ।
ठ्याक्कै म त्यसमै जोड्न मन लाग्यो, मैले त्यही सोध्छु भनेर सोचिरहेको थिएँ सरलाई। यो हामीले अहिले गरिरहेको जति पनि कुराहरू छ लास्टमा गएर लिङ्कअप त नेपालको एजुकेसन पोलिसीसँग गएर हुन्छ नि होइन सर?
हजुर।
अनि नेपालको एजुकेसन पोलिसी चाहिँ तपाईँहरूले यो सोचिरहेको कुरा, तपाईँहरूको भिजनलाई चाहिँ सपोर्ट गर्छ कि हिन्डर गर्छ सर नेपालको एजुकेसन पोलिसीले चाहिँ? अनि तपाईँसँग चाहिँ केही पावरहरू, लाइक तपाईँले चाहिँ यो चिज चाहिँ चेन्ज गर्न सक्नुहुन्थ्यो अनि तपाईँको भिजनसँग चाहिँ कम्प्लाई गर्थ्यो भने चाहिँ के के पोलिसी हुनसक्छ सर? नेपालको त्यो एजुकेसन पोलिसी के चिज चाहिँ चेन्ज भयो भने चाहिँ हामीले देखेको भिजन चाहिँ पुरा हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई?
जस्तै दुई तिनवटा कुरा त, एउटा चाहिँ जस्तै स्कुल लेभलमा कुरा गर्दाखेरि चाहिँ जस्तै अघि मैले भनिहालेँ, करिकुलमका कुरा हेर्ने हो भने त्यहाँनिर हाम्रो पर्फेक्ट छ, तर त्यो करिकुलमलाई चाहिँ कसरी क्लासरुममा चाहिँ टिचर साथीहरूले पढाउने भन्ने विषयमा चाहिँ अलिकति पोलिसी लेभलमा भन्दा पनि उहाँलाई चाहिँ त्यो उहाँलाई इक्विप बनाउने कुरामा, उहाँलाई अलिक स्किलफुल बनाउने कुरामा चाहिँ अब त्यहाँ एउटा मेकानिजम त तयार गर्नु पऱ्यो, कसरी जाने। जस्तै अब मैले अघि तपाईँलाई भने, सरकारी स्कुलमा जाने साथीहरू त एउटा सर्टेन लेभल इक्जाम पास गरेर के के गरेर जानुहुन्छ, तैपनि त्यहाँनिर चाहिँ ह्युमन रिसोर्स त अब एउटा इक्जामै भनौँ न, आफूले पढेको बाहेक म टिचर हुन्छु भनेर गएको हो नि त। तर यता प्राइभेटमा त छैन फेरि। तर के गइसकेपछि के भयो, ऊ पर्मानेन्ट जस्तो भयो क्या। सरकारी जागिर छिरेपछि अब कहिले मेरो जागिर जाँदैन भने जस्तो भयो। तर त्यो पढाउने कुरा त्यस्तो हुँदैन कि, किन ऊ होला आजको समयमा ऊ पर्फेक्ट, तर अबको 2 वर्षमा ऊ परिवर्तन भएन भने त ऊ शिक्षक हुन लायक हुँदैन भन्ने हाम्रो बुझाइ हो। किन त्यो कन्टिन्युस रूपमा उहाँलाई दिइरहनु पर्छ हामीले। अनि त्यो ट्रेनिङ पनि फेरि के छ भने तपाईँको चाहिँ नि उही एक 10 वर्ष अगाडि बनाएको मात्रै हुँदैन, हरेक वर्ष चेन्ज हुन जरुरी छ, किन संसार त चेन्ज भइरहेछ हो। एउटा त्यो लेभलमा पोलिसी चेन्ज हुनुपर्छ, किनकि पोलिसी चेन्ज भएपछि त्यहाँ काम हुन्छ भन्ने एउटा कुरा हो। र अर्को कुरा चाहिँ हायर स्टडिजहरूमा चाहिँ यो बेसिकली इन्टरप्रेनरसिपमा चाहिँ अलिक फोकस गर्नु पऱ्यो भनेको कि पोलिसीले के भने त्यहाँ यस्तो एउटा करिकुलम र पोलिसी डिजाइन गर्नु पऱ्यो जसले ब्याचलर मास्टर पढ्दै गर्दा उसले इन्टरप्रेनरसिप गर्न सकोस् अथवा एज अ जब साइड जबमा पनि उसले जान सक्ने एउटा इन्भाइरोमेन्ट, जस्तै त्यसलाई हामी इन्डस्ट्रियल कोलाबोरेसन भन्छौँ क्या, उद्योगसँग जोड्ने के, ब्याचलर र मास्टरका पढाइहरूलाई सर्भिससँग जोड्ने, त्यसरी जोडेर लग्यो भने चाहिँ उनीहरू त्यहीँ बस्छ। जस्तै अब मैले यता मर्निङमा मास्टर गरिरहेको छु, फेरि डेमा पनि राम्रै छ त भन्यो भने मान्छेले इमिडिएटली त्यो ठिकै छ नि त, आखिर घरमै बसेर अलिअलि इन्कम पनि भइरहेछ, पढि पनि रहेको छु भनेपछि उसले बाहिरको त्यति झट्ट सोचि नहाल्ला। तर मास्टर पढिसक्यो फेरि चाहिँ घरै बसेर दिनभरि बस्नुपर्छ भनेपछि उसले चाहिँ केही न केही नयाँ कुराहरू खोजिरहेको हुनसक्छ। त्यो खालको पोलिसी लेभलमा चेन्ज भइदिएर थोरै हामीले चाहिँ इन्डस्ट्रियल कनेक्सनका कुरा होला, इन्टरप्रिनरसिपका कनेक्सनको कुरा होला, त्यसै गरी सेल्फ सर्भिसका कुरा होला, सेल्फ इम्प्लोइमेन्टका कुराहरू होला, त्यसलाई थोरै जोडेर अलिकति स्किल्स इन्हान्स गर्ने कुरादेखि लिएर सपोर्ट गर्ने हुन्छ नि, सरकारले फाइनेन्सियल सपोर्ट गरिदिने कुरादेखि लिएर त्यो कुरालाई थोरै जोड्न सक्यो भने चाहिँ मलाई लाग्छ त्यो खालको पोलिसी चेन्ज भइदियो भने अझै हायर स्टडिजमा पनि विद्यार्थीहरू उतै पढ्ने र काम गर्ने वातावरण चाहिँ बन्थ्यो भन्ने लाग्छ।
अनि हाम्रो सर यो के अरे यता आएर देखेको होइन सर, कम्पेरिटिभ नै हुन्छ, किनभने हामी त त्यो हाम्रो फाउन्डेसन त नेपाल हो नि त सर होइन। यहाँ गरेको कुराहरू त हामीलाई कति चिजहरू नयाँ लाग्छ नि। अनि कति मान्छेहरूले भनी पनि रहेको हुन्छ, हामी हाम्रो आफ्नो पनि एनालाइसिस, नेपालको पढाइ चाहिँ स्कुल लेभल त स्कुल लेभल भइहाल्यो सर होइन, ब्याचलर्स मास्टर्स पढ्दाखेरि पनि रिसर्च ओरिएन्टेड भएन भनेर भन्छ क्या सर। त्यो चाहिँ मैले अब के बेसिसमा पनि भने अब थेसिस लेख्ने कुराहरू, थेसिस किन्न पाइन्छ सर नेपालमा होइन। र जब यहाँ मैले ब्याचलर्स गरेँ, ब्याचलर्स गर्दाखेरि थेसिस लेखेँ, सबै आफ्नो आफ्नो रिसर्च गरेँ होइन, केही फाइन्डिङ्स निकालेँ, अनि मास्टर्स गरेँ, मास्टर्समा आफ्नो रिसर्च गरेँ। त्यो रमाइलो पनि हुँदो रहेछ क्या सर, त्यो प्रोसेसै रमाइलो हुँदो रहेछ। अनि त्यो थेसिस, आफ्नो थेसिस माया लाग्दो रहेछ होइन, त्यो कता कता त्यो मैले त्यो बेबी नै नर्चर गरेको जस्तो फिल हुँदो रहेछ। त्यो चिजहरू त अति। अब म नेपालमा ब्याचलर्स पढ्दाखेरि अब जर्नलिजम पढेको विनोद यहीँ छ होइन, हामीले त्यो फाइनल इक्जाम कटाउँदाखेरिको फेज हामीलाई थाहा छ। हामीलाई कुनै एउटा टिचरले लाइक 1500 रुपियाँ दियो भने चाहिँ तिमीहरूको पेपर बन्छ भन्ने कुराहरू, यो चिजहरू के त सर, यो रिसर्च ओरिएन्टेड भएन भन्ने कुराहरू छ।
त्यो यस्तो नि रहेछ सर, ट्रान्सप्यारेन्सी पनि हो। जस्तो हामीले जुन थेसिस लेख्छौँ नि होइन, त्यो थेसिस लेखेको कुरा चाहिँ एउटा पोर्टलमा गएर बस्छ, अनि त्यो चाहिँ अब मलाई थाहा छैन कति, अब हन्ड्रेड्स इयर्ससम्म पनि होला त्यो, अथवा त्यो डेटाबेसमा गएर बस्छ, किनकि हामीले त 30, 40, 50 वर्ष पुरानो पनि भेटिरहेको हुन्छौँ, होइन? त्यो हिसाबले एउटा फर्स्ट चाहिँ ट्रान्सप्यारेन्सी, यो सोसाइटीको बेन्चमार्क चाहिँ ट्रान्सप्यारेन्सी पनि हो। अनि त्यो भन्दै गर्दाखेरि जस्तो थेसिसमा चाहिँ तपाईँले केही गरी गलत कुरा गर्नु भएको छ भने अथवा कसैको केही, अब अफकोर्स टेक्नोलोजीले पनि त्यो प्लागरिजम चेक भन्ने त स्योरै गर्छ, तर त्यो पोर्टलमा भएको कुरा चाहिँ पछि पछि नै मान्छेले चाहिँ रङ साबित गरेर त्यसलाई चाहिँ काउन्टर गर्ने रहेछ। त्यो हिसाबले नि मान्छे चाहिँ कन्सियस हुने भयो कि मैले गलत गर्नु हुँदैन अथवा अनइथिकल अथवा केही पनि त्यसको कामहरू गर्नु हुँदैन भन्ने कुराले चाहिँ मैले अलिक ट्रान्सप्यारेन्सीलाई पनि जोडेँ। हाम्रो सोसाइटीमा चाहिँ त्यसको अलिक एकदमै धेरै कमी छ मलाई जहाँसम्म लाग्छ।
यस विषयमा अभियसली तपाईँले भनेको छ, रिसर्चमा चाहिँ कमजोरै छौँ भनौँ न। तर हामीले जस्तै अब यस्तो हुँदो रहेछ, जस्तै त्यो अलिकति मैले यहाँ फिल गरेको, जस्तै स्कुल लेभलमा भएका कुराहरू कन्टिन्युस रूपमा माथि लेभलसम्म गइदियो भने सजिलो हुन्छ। हामीले सानो सानो रिसर्च गराउँछ क्या बाबु नानीहरूलाई, मिनी रिसर्च भनेर राखेका छौँ। त्यो चाहिँ त्यो मिनी रिसर्च भनेको के भने उनीहरूले केही नै एउटा टपिक दिन्छौँ अनि उनीहरूले रिसर्च गरेर ल्याउनुपर्छ। अनि त्यो मोडल युनाइटेड नेसन पनि एउटा त्यही हो। जस्तै मोडल युनाइटेड नेसनमा के हुन्छ भने म त्यो प्रोग्राममा चाहिँ म चाहिँ कुनै ल केन्याको म रिप्रेजेन्टेटिभ भएर गयो भने त मलाई त केन्या त थाहा छैन नि त, सबै खोज्नु पऱ्यो नि त। त्यो कि त्यसले रिसर्च गर्न सिकाउने हो क्या त्यो प्रोग्रामले, इन्डाइरेक्टली उसले रिसर्च गर्न सिकाएको हो कि त्यो चाहिँ। डाइरेक्ट रिसर्च गर थेसिस लेख्ने भने होइन कि, तर खोज्ने, आफूले एनालाइज गर्ने। अनि अब जस्तै हाम्रो त यसरी त्यो मोडल युनाइटेड नेसनमा त उसले कहाँ यो हुन्छ भनेर हुन्छ, टाइटल त एउटै हुन्छ नि त, देश के अरे इस्यु त एउटा हुन्छ, तर हरेक देशको पर्सपेक्टिभ फरक हुँदाखेरि आफ्नो लजिकल एन्सर दिने कुराहरू त्यहाँबाट पनि थोरै जोडिन्छ। अर्को मिनी रिसर्चहरूलाई हामीले काम गरिरहेको छौँ। तर यहाँनिर के छ भने त्यो जब धेरै मानिसहरू, बाबु नानीहरू अथवा विद्यार्थीहरू रिसर्चमा इन्भल्भ हुनुहुँदैन अनि क्रिएटिभिटी आउँदैन कि। तपाईँले भने जस्तो अर्को लेखे चाहिँ के क्रिएटिभ हुने त, तर त्यो हो त्यो कुराको उहाँले भने जस्तो त्यो कुराको कन्ट्रोलिङ त अब गर्ने सिस्टम बनाउनु सक्यो भने र कम्प्लिट रूपमा उसले चाहिँ नि त्यो थेसिस जसरी यहाँ त हुन्छ अथवा अरू राम्रो ठाउँमा कन्ट्रीहरूमा हुन्छ अथवा एजुकेसन सिस्टम भएकोमा हुन्छ, उहाँहरूले त्यस्तै त्यहीँभित्र पनि तपाईँको चाहिँ कुनै कुनै युनिभर्सिटीको अलि राम्रो पनि छ, उहाँहरूले एक एक पनि हेर्नुहुन्छ। त्यसरी हेरेर कहीँ प्लेजरिजम भएको नभएको, कपी भएको नभएको सबै कुरा पोर्टलमा राखेर हेर्न मिल्ने भयो भने बाध्य भएर अनि आफूले गरेपछि तपाईँले भने जस्तै आफूले गरेपछि चाहिँ ओनरसिप पनि फिल हुन्छ, यो त मैले गरेँ होइन, यो कुरा त मैले फाइन्डिङ गरेको थिएँ नि, आखिर यो त यो रूपमा चाहिँ काम गर्न सकिन्थ्यो नि भन्ने आउँछ नि त। अनि त्यो कुराको ओनरसिप अथवा त्यो खालको चाहिँ एउटा आफूलाई पनि भ्यालु क्रिएट गर्न पनि त्यो खालको चाहिँ सिस्टम चाहिन्छ। त्यही भएर रिसर्चमा चाहिँ अलिकति हामी कम कमै छौँ। जस्तै अहिले यहीँ युनिभर्सिटीमा जहाँ अस्ति प्रोग्राम भयो त्यहाँ पनि तपाईँको अहिले रिसर्च बेस गर्नेलाई तपाईँको के अरे फुल ब्राइट स्कलरसिप छ। त्यहाँ अहिले हाम्रो युनेस्को चेयरसँग हाम्रो कुराकानी भइरहेछ मेरो, सायद हामी अब म उता गइसकेपछि उहाँसँग कम्युनिकेट गर्दाखेरि त्यो रिसर्च गर्न सक्ने हो भने यहाँ पनि तपाईँको चाहिँ उनीहरू फ्रीमा आएर पढ्न सक्ने वातावरण छ भनेपछि के छ। तर हामी कहाँ चाहिँ त्यो रिसर्च गरेर पढ्ने अलिकति ह्याबिट चाहिँ हायर स्टेजहरूमा अलिक कम भयो। दुइटै कुरा हुँदो रहेछ कि, एउटा बाबुनानी पनि सजिलो खोज्ने जहिले पनि, अब कहाँ त स्कुल लेभल पढाए जस्तो यो त सबै रिसर्च गर्ने, अब यसो गर्ने उसो गर्ने यसो बुझाउने पास गर्ने मात्रै भन्ने हुँदो रहेछ होइन। केही कुरामा चाहिँ तपाईँको चाहिँ नि अब त्यो इन्स्टिट्युसनले पनि गर्ने कुरा भयो भने एउटा पोलिसी लेभलबाट नि त्यो कुराहरू भइदियो भने चाहिँ अलिकति रिसर्च बेस्ड भएर जान सकिन्थ्यो। रिसर्चमा चाहिँ हामीले कामै गर्नुपर्छ जस्तो लाग्छ मलाई हायर स्टडिजमा चाहिँ।
तर अहिले यो रिसोर्सकै कुरा, रिसर्च भन्दा नि रिसर्चको कुरा गर्दाखेरि चाहिँ मैले सुनेको चाहिँ नेपालमा टिचरको पनि हाहाकार छ अरे भन्ने सुनिरहेको छु, त्यो के सही हो सर यो?
अब अहिलेको अवस्थामा चाहिँ अलिअलि त्यस्तो पनि सिम्टम देख्न थालेको छ। त्यस भनौँ न अलिकति क्वालिटीका टिचर्सहरू अथवा म टिचरै बन्छु भन्ने पपुलेसन चाहिँ कम छ।
भनेको
हाहाकारै त अहिले म त्यति भनिदिइहाल्थेँ, तर जे होस् अब गाह्रो गाह्रो पर्न बिस्तारै बिस्तारै यही कन्डिसन रहिरह्यो भने चाहिँ 2-4 वर्षमा चाहिँ अलिक गाह्रै पर्छ।
जस्तो फिनल्यान्डमा चाहिँ टिचर भन्ने कुरालाई चाहिँ एकदम के भन्छ रेस्पेक्टको नजरले हेरिन्छ, प्लस आफैले नै एकदम त्यसलाई प्राउडली क्यारी गर्छन् क्या यो करियरलाई। तर नेपालमा चाहिँ प्राइभेट स्कुलको टिचर हुने कुरालाई चाहिँ कतिको प्राउडली क्यारी गर्छ कुनै एउटा मान्छेले अथवा कुनै एउटा इन्डिभिजुअलले?
अब त्यसलाई पनि दुई तरिकाले हेर्नुपर्ने भयो। जनरली यस्तो छ, यो प्राइभेट अर्गनाइजेसनको अहिलेसम्म हाम्रो त्यहाँ पोलिसी डेभलपमेन्टमा यिनीहरूमा चाहिँ सरकारी सहरको उ त भएन, तलब त भयो, अझ बढी पनि छ भनौँ न कति ठाउँमा। तर के छ भने लङ लास्टिङ के हो त भन्ने विषयमा पनि होला दुई चारजना हामी हाम्रै जस्तै अथवा अरूको दुई चारजना अथवा केही केही भनौँ, अब ठ्याक्क त नम्बर भन्दा नि केही स्कुलले गरे पनि धेरै स्कुलको त्यो एप्रोच छैन। त्यो नहुँदाखेरि त्यहाँनिर हुने टिचर्सको अट्र्याक्सन चाहिँ कम हुनसक्छ। त्यो कुरा चाहिँ धेरै जसो स्कुलमा देखिन्छ जहाँनिर त्यो छैन। तर जसले त्यो अलिअलि गरिरहेछ त्यहाँ ठिकै पनि छ। जस्तै हाम्रै यसो कुराकानी गर्दाखेरि हामी खासै ड्रप आउट भन्ने भनौँ त, त्यसलाई हामी ड्रप आउट भनौँ अथवा रिसोर्सेसहरूको चाहिँ जुन ऊ कुराहरू छ त्यो खासै त्यस्तो धेरै चेन्ज भइरहेको देखिँदैन, टर्नओभर त्यति धेरै हुँदैनन्।
टर्नओभर भन्छ।
त्यसको अर्थ के हो भने दुई तिनवटा कुरा छ त्यहाँ। एउटा मोनिटरी भ्यालु हुने फेसिलिटी त भइहाल्यो, अर्को कुरा उनीहरूलाई दिने भ्यालुजको कुरा पनि हुन्छ कि। जस्तै हामीले टिचर्स अथवा जो त्यहाँ काम गरिरहनु भएको छ उहाँलाई हामीले कसरी डिल गरिरहेछौँ क्या, उहाँलाई चाहिँ हामी चाहिँ एज अ को वर्कर अथवा मसँग चाहिँ काम गर्ने एकजना स्टाफ भनिरहेछौँ कि एज अ बोस हामीले काम गरिरहेछौँ भन्ने हिसाबले फरक पार्छ। हाम्रोमा त्यो कल्चर चाहिँ बोसिजमको कल्चर छैन, हामी सँगसँगै काम गर्छौँ होइन। जस्तै अब म यहाँ आएर सिक्नु भनेको के हो, मैले पनि काम गरिरहेको, आफूले चाहिँ केही नसिकाउनु अनि तैँले गरिनस् मात्रै भन्ने परिपाटी भयो भने त उनीहरूले बाहिर गएर भने चाहिँ आफू केही गर्नु छैन अर्को भने त्यहाँनिर डिससेटिस्फ्याक्सन्सको लेभल हाई हुनसक्छ। तर त्यहाँनिर चाहिँ हामीले उहाँहरूलाई पनि सिकाउने, इक्विप बनाउने। त्यसो भएर हामीले चाहिँ के प्र्याक्टिस गरेका छौँ भने नि हरेक सेकेन्ड फ्राइडे र लास्ट फ्राइडे स्कुल बन्द, तर टिचर आउनुपर्छ। अब उहाँलाई किन त्यो गरेको, एउटा कुरा त उहाँले चाहिँ 2 हप्तामा गर्नुपर्ने काम त्यो दिन गर्नुहुन्छ, अरू दिन बढाउनु कम भयो नि त, हतार रसमा गर्नु परेन। अर्को कुरा उहाँहरूलाई सिकाउने कुरामा पनि हामीले कहिलेकाहीँ ट्रेनिङहरू, कहिलेकाहीँ वर्कसपहरू राखिरहेको हुन्छौँ। आफ्टर 4-4 पनि बस्नु परेन, किनभने 4 बजी फेरि गर्नु पनि परेन। भनेपछि त्यो किसिमले पनि उहाँलाई अलिक सजिलो र एउटा चाहिँ नि इक्विप बनाउने कुरामा त्यसरी काम गरिरहेछौँ भने हामीले चाहिँ मोर भ्यालु र रेस्पेक्टको कुरालाई बढी जोड गर्छौँ। किनकि उहाँ जति त्यो अर्गनाइजेसनको ओनर जति रेस्पोन्सिबल छ त्योभन्दा बढी उहाँहरू हुनुहुन्छ। भनेपछि उहाँहरूलाई हामीले भ्यालु गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने विषयलाई पनि हामीले जोडेर हामीले चाहिँ जस उहाँहरूलाई काम गरिरहेछौँ। तथापि फेरि मोनिटरी भ्यालुमा पनि मन्थली कम्पेरिटिभ हेर्ने हो भने त फेरि गभर्मेन्टभन्दा त्यस्तो कम त हुन्न प्रायः जसो हाम्रो जस्तै स्कुलहरूमा चाहिँ अलिक अलिक सानोहरूमा केही त्यस्तो केही होला त्यस्तो, अब अरूको त डिटेल मलाई त्यति थाहा भएन, हाम्रोमा त्यस्तो छैन। तथापि फेरि के छ लङ टर्ममा के हो त भन्ने मान्छेले जहिले पनि त आफ्नै प्राइभेट, अब नेपालको कन्टेक्समा प्राइभेट त सरकारी जान्थ्यो, अब यो पार्ट टाइम भन्दा थाहै जाए जब भने जस्तो कि यहाँ पनि हुन्छ नि त, त्यो कुरा जसले नै खोजिरहेको हुन्छ। अनि त्यस हिसाबले चाहिँ त्यो पनि छ। तथापि फेरि त्यहाँ हुँदै भएन भनेर हामीसँग चाहिँ नि ड्रप आउट हुने छैन। हामीले त्यही तरिकाको मेकानिजम बनाएर उहाँको पिएफदेखि ग्रेचुटीदेखि होइन, तपाईँको चाहिँ नि यता सञ्चय कोषदेखि अथवा यो एसएसपीदेखि सबैतिर हामीले कता कता हुन्छ उहाँले जोडेर इन्सुरेन्सदेखि भोलि चाहिँ हेल्थ इस्युजका कुरा, एक्सिडेन्टका कुराहरूलाई पनि भइहाल्यो भने के गर्ने त, हो मेरो त अब के अरे 10 दिन चाहिँ नि हस्पिटलाइज भयो भने त मैले कसरी गर्ने भन्ने त्यस्तो समस्या पर्दैन कि त्यो कुरा हामीले एड्रेस गरिरहेछौँ। र जसले त्यो कुरा एड्रेस गर्नुभएको छ त्यहाँनिर त्यस्तो धेरै मलाई डिससेटिस्फ्याक्सन जस्तो लाग्दैन, तर जहाँ गर्न सकिए छैन त्यहाँ हुन सक्ला।
सो इन्डिभिजुअल इन्स्टिट्युसनले चाहिँ त्यो गर्यो, तर तपाईँहरूको त जस्तो प्राइभेट स्कुलको पनि डिफ्रेन्ट अर्गनाइजेसन प्याप्सन एन्ड प्याप्सन धेरै छ नि होइन।
हो
जस्तो त्यो ग्रुप अफ यो भनौँ न इन्स्टिट्युसनले चाहिँ यो तपाईँको बिजनेसको सस्टेनेबिलिटीको लागि यो टिचर क्राइसिस पनि अबको दिनमा चाहिँ तपाईँले भने जस्तै 4-5 वर्षमा चाहिँ टिचर क्राइसिस नै एउटा ऊ हुनसक्छ, समस्या हुनसक्छ। त्यो हिसाबले चाहिँ आफूले जस्तो एज एन इन्स्टिट्युसन चाहिँ केही प्रिपेयर गर्न सक्ने ठाउँहरू छ कि चाहिँ? जस्तो मैले अहिले कुरा गर्दै गर्दाखेरि लेट्स चाहिँ मलाई एउटा आइडिया आयो कि टिचरहरू तपाईँहरू कसरी छान्नुहुन्छ त होइन? टिचरलाई छान्ने प्रोसेस जस्तो फिनल्यान्डमा भयो भने चाहिँ डिफ्रेन्ट सर्टिफिकेसन्सहरू हुन्छ। अस्ति हामीले यहाँ टिचरहरूको के भन्छ प्ले ग्रुप के भन्छ सर हाम्रो डे केयरमा पढाउने टिचरहरूको किन्डर गार्डन, उहाँहरूले भन्नुहुन्थ्यो उहाँहरूले डिफ्रेन्ट सिलेबस पढ्नुपर्छ युनिभर्सिटीमा।
किन्डरगार्टन टिचरहरू।
अनि त्यसपछि त्यो मात्रै हुँदैन कि तपाईँले भने जस्तै 2 वर्षमा इरेलेभेन्ट पनि हुन सक्यो कि त्यो सर्टिफिकेट, त्यसपछि फेरि नयाँ पढ्नु पऱ्यो।
हो।
अब तर तपाईँहरूसँग त गभर्मेन्टसँग आश गर्न सक्ने अथवा गभर्मेन्टले चाहिँ अहिलेको अहिले नै एकदम राम्रो पोलिसी बिल्ड गर्न नसक्ला, तर एज अ तपाईँहरूको ग्रुप अफ इन्स्टिट्युसन एन्ड प्याप्सन जस्तो इन्स्टिट्युसन्सहरूले केही न केही एउटा गेटवे त बनाउन सक्ला नि, यसलाई केही सोच्नु भएको छ त्यसको लागि?
अब त्यो कुरामा हजुरले भने सही होइन, राम्रो तपाईँले इस्यु रेज गर्नुभयो। वास्तवमा त्यो प्याप्सन एन्ड प्याप्सन भन्ने त्यत्रो अर्गनाइजेसनले त्यो कुरालाई वास्तवमा धेरै पहिलादेखि नै त्यसमा काम गर्नु पर्थ्यो कि सरकारले भन्दा अगाडि काम गर्नु पर्थ्यो भन्ने लाग्छ हामीलाई चाहिँ।
किनभने त्यो कुरामा चाहिँ जति धेरै उहाँहरूले एउटा सिस्टम बनाएर अगाडि चाहिँ, किन त्यो त एउटा ठुलो ग्रुप हो नि त एजुकेसनको, उसले चाहिँ सरकारलाई पनि डिरेक्ट गर्न सक्ने अवस्था भएको हुँदाखेरि चाहिँ त्यो कुरा चाहिँ अगाडि गर्नै पर्छ भन्ने लाग्छ। तथापि हामी त्यसमा डिरेक्ट इन्भल्भ छैनौँ, हामी त एज अ सदस्य मात्रै हौँ। तथापि हाम्रो पनि रोल हुन्छ त्यहाँ उहाँहरूलाई घचघचाउने, त्यो कुराहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले। त्यही भएर त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ त्यो कुरा हामीले गरेन भने पछि हामीलाई धेरै समस्या पर्नेवाला छ। तथापि तर हामीले कसरी गर्छौँ, हाम्रो के हो भने फेरि यसो अब प्राइभेट अर्गनाइजेसनहरूमा आउने भने कुनै एड पढेर पनि आएको हुनसक्छ, नपढेर आएको पनि हुनसक्छ। अनि फेरि एड पढेर आउनेहरूको पनि फेरि के छ भने उही हाम्रो एजुकेसनको एड पढ्नेहरूको पनि फेरि पढाइ चाहिँ के भयो भने उही किताबै पढ्ने, फेरि लेख्ने अनि पासै गरेर मात्रै आउने भयो कि फेरि स्किल भएन। त्यसो भएर हामीले चाहिँ हाम्रो अर्गनाइजेसन गरेर चाहिँ के हो भने त्यसरी भएपछि त अब टिचर त्यो भएकै टिचर छैन नि त। अब सरकारी नै भए पनि पढेरै आएका भए पनि त्यो स्किल नभइसकेपछि हामीले के गर्ने भने अहिले सर्टेन क्राइटेरिया फुलफिल गरेको छ भने इनरोल गर्ने र हामीले कन्टिन्युस रूपमा उहाँहरूलाई चाहिँ सिकाउँदै जाने, हामी आफैले सिकाउने, प्रिन्सिपलले सिकाउने अथवा बाहिर रिसोर्स खोजेर उहाँहरूलाई बिस्तारै के गर्ने सिकाउँदै जाने। त्यसो भएर हामीले चाहिँ त्यही सिकाइका लागि second Friday last Friday off गर्नु कारणै त्यही हो, किनकि सबै भएको हामीले पाउँदै पाउँदैन, नेपालमा त्यो पोसिबल छैन, किनकि त्यो इन्भाइरोमेन्टै छैन। हाम्रो एडको जुन करिकुलम छ, जुन चाहिँ एड पढाइ उहाँहरूलाई पनि त्यो पेडागोजीको कुरा गर्नुहुन्छ भने अलि पुरानो हो क्या त्यो। अझै पनि हामी यहाँ स्टिमको कुरा गरिरहेछौँ, हामी यहाँ 5E model of lesson प्लानको कुरा गरिरहेछौँ, हामी चाहिँ नि टेक्नोलोजी र एआई इन्टिग्रेसन अहिले हामीले प्र्याक्टिस यो भर्खरै म आउनुभन्दा अगाडि एकजनासँग चाहिँ नि कुराकानी गरेर अब त्यो एआईलाई हामीले पढाउने क्लासरुममा कसरी प्रयोग गर्ने भनेर चाहिँ एक वर्षको कन्ट्याक्ट गरिरहेका छौँ कि।
हो।
त्यो भएपछि किन उसले टिचरलाई सिकाउनुहुन्छ नि त, तपाईँहरूले यो पाठ पढाउँदा यसरी एआई यसरी तपाईँले रिसोर्स खोज्नुहोस्, यसरी सिकाउनुहोस् भन्ने आउँछ। अब त्यो कुरामा हामीले प्र्याक्टिस गरिरहेछौँ। अब एड पढ्नेहरूको त्यो त आउँदैन हेर्नुहोस्। त्यसो भएर हामीले के गर्यौँ भने अब यो त्यहाँबाट सबै कुरा भएको त हामीले प्राप्त गर्नै सक्दैनौँ, त्यसपछि त्यसको जिम्मा हाम्रो पनि हो, फेरि इक्विप बनाउने जिम्मा त हाम्रो पनि हो नि त। त्यसो भएको हुनाले चाहिँ हामीले त्यो सेकेन्ड फ्राइडे र लास्ट फ्राइडे विद्यार्थीलाई चाहिँ घरमा रेस्ट पनि हुन्छ, होमवर्क तपाईँहरूलाई लोड पनि कम पऱ्यो नि त। त्यसपछि त्यति बेला चाहिँ हामीले टिचरहरूलाई चाहिँ स्कुलमा बोलाएर उहाँहरूलाई चाहिँ त्यो सिकाउने के, एक्स्ट्रा टाइम पनि त बस्नु परेन नि त उहाँहरूलाई, त्यो कुरा सिकाउने इक्विप बनाउने कुरा चाहिँ हामीले त्यसरी जोडेर लगेका छौँ कि अहिले।
किनकि बच्चासँग जोडिएको कुरा स्पेसली पढाउने भन्ने कुरा चाहिँ स्किल सेटको मात्रै कुरा भएन कि यहाँ त एटिट्युडको कुरा पनि भयो। अब कति हामी त यहाँ त ब्याकग्राउन्ड चेकको कुरा हुन्छ होइन, किनकि कस्तो माइन्डसेटको मान्छेले पढाइरहेछ होइन, ऊ कस्तो खाले उसबाट आएको छ, त्यो धेरै कुराहरू भेरिफाई गरेर अनि त्यो त एकदम ठुलो रेस्पोन्सिबल कुरा पनि हो नि त एक तरिका।
हो।
यहाँको केसमा त त्यो के अरे सर, हाम्रो के सर्टिफिकेट रे, क्रिमिनल त्योहरू पनि चाहिन्छ सर यो पेसामा होइन।
क्रिमिनल सर्टिफिकेट।
ए
अनि सरलाई, सरी सरलाई मैले इन्टरप्ट गरेँ, सरको क्वेसन कन्टिन्यू गर्नु।
होइन, ठिक छ, त्यही कुरा गरौँ न।
अनि सरलाई त्यो टेक्नोलोजीकै कुरा गरिरहँदाखेरि चाहिँ सर होइन, टेक्नोलोजीले फेसिलिटेट त गरेको छ सर होइन मोडर्न डेज टिचिङमा। त्यो भन्दै गर्दाखेरि अहिले त अब च्याट जिपिटीको एरा हो होइन, डिपसिक होइन, डिपसिकको एरा हो।
डिप्सिक तिनीहरू त
त्योबाट त अहिलेको बच्चाहरू त यस्तो स्मार्ट छ सर, अब स्मार्टफोन सबको हात हातमा एक्सेस छ, वाइफाई छ होइन। त्यो हिसाबले त त्यो च्यालेन्जेस पनि त हो नि होइन सर? किनभने अब त लेजी हुने भयो कि सर जेनेरेसन।
हो।
होइन, त्यसलाई लेजी भन्दा नि जस्तो अघि सरले इङ्ग्लिसको कुरा गर्नुभएको थियो नि, जस्तो योभन्दा 5 वर्ष अगाडि चाहिँ मान्छेले के भन्थ्यो भने नि कोडिङ चाहिँ खतरा ल्याङ्ग्वेज हो भन्थ्यो क्या, इङ्ग्लिस होइन क्या, नेपाली होइन क्या, पाइथन जावा भन्थ्यो होइन। अब चाहिँ फेरि ब्याक टु इङ्ग्लिस रे क्या, किनकि हरेक एआई चाहिँ ल्याङ्ग्वेजसँग बेस्ड छ नि त, ल्याङ्ग्वेजको के प्रम्प्ट दिनुहुन्छ भन्ने कुराले तपाईँले रिजल्ट पाउने हो नि त। अब चाहिँ फेरि ब्याक टु इङ्ग्लिस भएर क्या, इङ्ग्लिस चाहिँ अब चाहिँ त्यो नभई त्यो चाहिँ वान अफ the त्यो म्याथ पढेको जस्तै भयो क्या इङ्ग्लिस भन्ने कुरा चाहिँ। त्यो हिसाबले अझ म चाहिँ के भन्दैछु, सरको मैले कुरा नै काटेँ होइन, मेरो आफ्नो पर्सपेक्टिभ जस्तो एआई आउनु र झन् विद्यार्थीको जीवनमा आउनु कुरा चाहिँ म चाहिँ यसलाई एज अ बुनको रूपमा लिन्छु। अफकोर्स अघि हामीले मोरल कुरा गऱ्यौँ, इथिकल एआई युज चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ अफकोर्स अर्को डाइमेन्सनको टपिक भयो, तर यसले चाहिँ हाम्रो एजुकेसन सिस्टमलाई झनै धेरै इम्पावर गर्छ जस्तो लाग्छ। यसले चाहिँ त सरलाई म नोटिफाई गरौँ, जस्तो ब्याचलर्स भन्ने कुरा चाहिँ 4 वर्ष पढ्नु पर्दैन अरे क्या। यो चाहिँ 4 वर्ष कहिले पढ्नु परेको भन्दाखेरि जुन बेलामा चाहिँ गुगलहरू थिएन, इन्टरनेट थिएन, त्यति बेला चाहिँ कुनै पनि स्कुल अब ब्याचलर्समा त गएर लाइब्रेरीमा गएर सर्टेन टपिक खोज्नलाई त हामीलाई त घन्टौँ बस्नु पर्थ्यो नि त। त्यसलाई माइन्डसेटमा राखेर बनाएको कोर्स हो अरे क्या 4 वर्ष। तर अहिलेको केसमा चाहिँ इजिली च्याट जिपिटीबाट, गुगलबाट भेट्न सकिन्छ भने चाहिँ त्यसको लेन्थ घटाउनुपर्छ भन्ने डिस्कसन्सहरू पनि आइरहेछ। 2 वर्षको बनाउने त ब्याचलर्स।
नाइस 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 सर, ठिकै छ सरको दामी कुरा हो सर होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ म आफैले अब मैले आफूले आफूलाई रिफ्लेक्ट गर्दाखेरि चाहिँ मैले अब यो साह्रै नै सजिलो बनाइदिएको च्याट जिपिटीले भनौँ न। अब सरसँग पनि अब जे होस् हेर्नु न, अहिले अघि बिहान भेटेर पोडकास्ट गर्ने कुरा भयो होइन। अनि त्यसपछि म लास्ट मिनटसम्म पनि केही प्रिपेयर नगरिकन बसेँ नि त। म च्याट जिपिटीलाई सोध्छु 10वटा क्वेसन के सोद्धा ठिक हुन्छ त, नेपालबाट एउटा टिचर आउनु भएको छ यो भनेर भन्दाखेरि त्यो सजिलो भयो नि त सर। कता कता त्यो अल्छी चाहिँ बनाइरहेको हो कि जस्तो लाग्ने क्या सर।
तर त्यहाँ उसले तपाईँले 10वटा भन्नुभयो, त्यसलाई 20वटा भनेको भए अथवा 50वटा भनेको भए तपाईँले 50वटा क्वेसन हुन्थ्यो होला। तपाईँ त अब तपाईँलाई त इजी भयो क्या, 50वटा क्वेसन थियो, अब तपाईँलाई 10वटा चाहियो भने 50वटा माग्नुहोस्, त्यहाँबाट सर्ट लिस्ट गरेर 10वटा बनाउनुहोस्।
त सोच्ने टेन्डेन्सी त घटेर गयो नि त सर। मैले त आफू सोच्थेँ होला नि त, लाइक अब म यसो यो क्वेसनहरू सोध्थेँ अलिअलि, त्यो ब्रेनले पनि त वर्कआउट गर्थ्यो होला नि त।
यो 50 वर्ष अगाडि क्यालकुलेटर हुनु र नहुनुको डिस्कसन जस्तै हो क्या सर। 50 वर्ष अगाडि चाहिँ मैले 12को टेबल, 10को टेबल घोक्नु परेको जस्तै हो, तर अहिले त घोक्नु पर्दैन नि त। क्यालकुलेटरको युज हुने बेला सायद यही नै डिस्कसन थियो होला, यस्तै खाले डिस्कसन भएको थियो होला मलाई क्यालकुलेटर फर्स्ट टाइम आउँदा नि जस्तो लाग्छ। तर म आफैलाई चाहिँ आफूले बुझ्दाखेरि चाहिँ यो हाम्रो एजुकेसन सिस्टमको लागि चाहिँ दामी नै चिज हो एआई भन्ने कुरा। स्कुलले एडप्ट गरोस्, अझ सरहरूले पनि यसको इनिसिएसन गर्नुभएको छ।
त्यसलाई दुईवटा कुराले हेरौँ, जस्तै केही हदसम्म सरले भनेको कुरा कस्तो भने जस्तै केही कुरा जस्तै खोजियो नि त, त्यो त 10वटा क्वेसन त आयो नि त होला, तपाईँले त्यो 10वटा क्वेसनलाई तपाईँले भनेकै जस्तै त आउँदैन नि त, तर त्यसले तपाईँलाई के आइडिया दियो, तपाईँले त्यहाँ हुबहु ल्याएर तपाईँले त्यो कुरा सोध्नुभयो भने त्यहाँ भएन, तर त्यसले तपाईँलाई के गाइडलाइन्स दिन्छ, त्यसलाई थोरै हामीले आफ्नो कन्टेक्स्ट किन त्योमा हामीले ढाल्नुपर्छ। त्यो पाटोले गर्दा सहज भयो। कहिलेकाहीँ कस्तो अहिले थुप्रै आएको छ, टिचरहरूलाई कसरी सहज बनाउँछ भने यो सबै टपिक छ, खर्र हालिदिएपछि टपिक अनुसार क्वेसन आउँछ, उहाँले आफ्नो कन्टेन्ट अनुसार चेन्ज गर्दा सजिलो बनाउन युज गर्ने हो। तर त्यो सँगसँगै फेरि होइन त्यसलाई त्यसो भएर यहाँ मान्छेको आफ्नो इथिक्सको कुरा पनि भनेको कि जस्तै म टिचर हो, तर म एज अ टिचर चाहिँ मेरो इथिकल भ्यालुज मैले बुझिनँ भने त उसले त्यहाँ भएको सबै कुरा सोधे त अर्थै भएन। त्यो इथिक्सको भ्यालुको कुरा पनि आउँछ। अनि त्यसलाई त्यसरी सजिलो बनाउने एउटा कुरा भयो। अर्को कुरा अब विद्यार्थीले चाहिँ त्यसरी हो, अब विद्यार्थीले होमवर्क दियो के गर्ने ठ्याक्कै त्यहाँ अनुसार त्यो कुराका लागि चाहिँ हामीले डाइरेक्ट क्वेसन दिँदैनौँ क्या। अहिलेको जमाना भने अब ठ्याक्क what is हुन्छ नि, डाइरेक्ट त्यस्तो नदिकन उनीहरूलाई किन लजिकल रूपमा लेख्ने क्वेसन त उसले दिन सक्दैन नि त। जस्तै तपाईँ भनौँ न फर इक्जाम्पल टेक्निकल कुरा, जस्तै म्याथमेटिक्सकै टेक्निकल कुरा पनि तपाईँको चाहिँ नि हामीले जस्तै यो क्वेसन सल्भ गर भनेर मात्रै चाहिँ नदिकन तपाईँको घर नजिकको पसलमा जाने, यसो गर्ने उसो गर्ने एउटा स्टोरी जस्तो बनाएर टक्क क्वेसन सोध्यो भने त त्यसले त्यो कुराको एन्सर त्यहाँबाट पाउँदैन कि, त्यसको लागि त सोच्नै पर्ने हुन्छ। त्यसो भएर अबको त्यसो भएर अहिलेको सिस्टम एजुकेसन भनेको के भने त्यो आफैले सोच्न सक्ने, क्रिटिकल हुन बनाउने खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। र इक्जाममा सोध्ने क्वेसनहरू पनि त्यसरी सोधिनु पऱ्यो त्यो। अनि अथवा होमवर्कै दिँदा पनि तपाईँले यो होमवर्क यो क्वेसनको एन्सर भनेर दिनु भएन। जस्तै कुनै एउटा उनीहरूले रिफ्लेक्टिभ राइटिङ खालको दिनु पऱ्यो, त्यो भयो भने उनीहरूले त्यो आफू त्यो रिफ्लेक्टिभ राइटिङ त्यसले दिँदैन नि त, अथवा स्याम्पल देला तर उसले त्यो हेरेर आफ्नो परिवेश अनुसार लेख्न सक्नु पऱ्यो। त्यसो भयो भने त्यसलाई पोजिटिभ रोल खेल्छ भन्ने लाग्छ। त्यसो भएर त्यो इन्टिग्रेसनमा हामीले जोड गरिरहेको।
दामी कुराकानी भइरहेछ सर होइन, 1 घन्टा 38 मिनट भएछ। अब हामीले बिस्तारै ऱ्यापअप पनि गर्नुपर्ने हुन्छ होइन। तर त्यो भन्दै गर्दाखेरि मलाई चाहिँ एउटा पोलिटिकलको क्वेसन सोध्नु मन लाग्यो सरलाई है। सर अब यो शैक्षिक एजुकेसन सेक्टरमै हुनुभएको केही नभए नि 20देखि 30 वर्ष भयो होइन सर। अनि अब हामी काठमाडौँमै बेस्ड पनि हौँ। अनि यो बालेन एज अ पर्सन भन्दा पनि बालेन एज अ प्रवृत्तिको रूपमा उदय भइरहेको सिचुएसन चाहिँ सरको चाहिँ के छ यसमा? यो पर्सनल
कपनलाई त छुँदैन नि सर बालेनले,
त्यही भएर पनि हो। अब कपन ठ्याक्क अस्ति भर्खर त्यहाँ इस्युजहरू पनि यताउता भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ सर बालेन एज अ प्रविधिको रूपमा उदय भइरहेको यो टाइमलाई चाहिँ यसले चाहिँ एजुकेसन सेक्टरमा कस्तो खाले इम्प्याक्ट पारेको छ अरू पार्नेवाला छ सर?
होइन, दुई तिनवटा कुरा छ। जस्तै अहिले काठमाडौँ महानगरपालिकामा भएको एजुकेसनमा भएको प्रगतिलाई अथवा उहाँको त्यो सिस्टम चेन्जलाई हेर्ने हो भने दुई तिनवटा कुरा राम्रा छन्। जस्तै उहाँले डिजिटाइज गर्ने कुराहरू राम्रोसँग अगाडि बढिरहेको देखिन्छ। मैले अस्ति पनि समाचार देखाएको थिएँ, पढाएको थिएँ पनि। र त्यसै गरी अहिले बुक फ्री डे भनेर जुन चाहिँ फ्राइडे फ्राइडे गर्नुभएको छ, के अब त्यसमा पनि त्यहीँभित्र काम गर्ने साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि त त्यत्रो मास हुन्छ, कसरी हुन्छ र भने जस्तो। तर जे होस्, नहुनुभन्दा केही न केही भएको छ, सिक्नु त सिकाइ त भएको छ नि त। त्यस हिसाबले चाहिँ मलाई लाग्छ त्यहाँभित्र केही न केही पहिलाको भन्दा परिवर्तन चाहिँ भएकै हो। तर अब त्यो भन्दै गर्दा मैले त जोडेँ आफ्नोतिर, त्यो रिलायन्सले चाहिँ day free Friday, book free Friday बनाउनु पर्छ पर्दैन भन्ने विषय हो फेरि। तर हामीले त के भने त्यो कुरा अहिले सोचे होइन, हामीले धेरै अगाडिदेखि नै ठिक छ बुक फ्री डे भनेर कुनै पर्टिकुलर डे त बनाइएन। जस्तै उहाँले बुक फ्री डे भनेर के सिकाउनु भयो, कुकिङको सिकाउनु भयो, कोडिङ सिकाउनु भयो होला होइन, ए अनि तपाईँको चाहिने अरू यावत कुराहरू सिकाउनु भयो भने त्यो कुरा हाम्रो त करिकुलमभित्रै इनबिल्ड भएर आयो। जस्तै हामीले के सिकाउँछौँ, तपाईँको कोडिङको कुरा सिकाउँछौँ, खानेकुरा पकाउने कुरा सिकाउँछौँ, क्लेको काम गराउँछौँ, सिलाइ बुनाइ पनि अलिअलि हामीले दिएका छौँ। भनेपछि त्यो यावत कुराहरू चाहिँ के छ भने इनबिल्ड भएर आएको कुरा हो। त्यसो भएर उहाँले परिवर्तनको त्यो कुरा नेगेटिभ होइन, पोजिटिभ हो। तर त्यो चाहिँ एउटा कुनै पोलिटिकल लिडर भएर पनि त्यतिको सोचेर परिवर्तन गर्नु कुरालाई हामीले मान्नुपर्छ, रेस्पेक्ट पनि गर्नुपर्छ। तथापि फेरि के हो भने त्यो स्कुल जसले लिड गरिरहेछ नि, अथवा स्कुल म्यानेजमेन्ट भनौँ, एउटा प्रिन्सिपल मात्रै होइन कि होल स्कुल म्यानेजमेन्टले चाहिँ त्यो एजुकेसनलाई कसरी बुझाएको छ भन्ने कुरा अर्को ठुलो कुरा हुन्छ। तर त्यो कुरा उसले बुझ्यो भने त त्यहाँ बुक फ्री डे भए पनि नभए पनि त आखिर आउनु त आयो नि त, त्यो स्किल्सहरू त विकास भयो नि भन्ने हिसाबमा चाहिँ हामीले त्यसरी जोडेर अहिले चाहिँ नि 3-4 वर्षदेखि नै हामीले चाहिँ त्यो जोडेर लगिरहेछौँ कि तपाईँको इलेक्ट्रिकलको कुराहरूलाई पनि जोडेर सानो सानो थोरै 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 लाइफ स्किल्ससँग जोडेर चाहिँ हामीले काम गरिरहेको हुँदाखेरि चाहिँ त्यो छ। तर अब अहिले त वास्तवमा राम्रोसँग गर्ने हो भने त अहिले 9 क्लासदेखि टेक्निकल कुरा सब्जेक्ट पनि छ नि त होइन, त्यो टेक्निकल सब्जेक्टहरू पनि छ। त्यो टेक्निकल सब्जेक्टहरू 9, 10, 11, 12 छ, राम्रोसँग प्र्याक्टिकल गरेर गयो भने त इलेक्ट्रिसिटीका, इलेक्ट्रिकल इन्जिनियरिङको कुरा यस्तै कुराहरू त राम्रोसँग गर्न सक्नुहुन्छ कि। तर त्यसको लागि चाहिँ अब उही फेरि कोर्स पढाएर लेखाएर पास मात्रै गराउने हो भने त त्यसको अर्थ भएन फेरि। तर त्यसलाई एकदम प्र्याक्टिकल बनाएर गयो भने त अरे करिकुलमको डिजाइन त छ नि त, किनभने करिकुलम नभएको होइन, टेक्निकल सब्जेक्ट भनेर 9, 10, 11, 12 4 वर्ष पढ्दाखेरि त केही न केही स्किल्स त इन्हान्स हुन्छ नि त। तर त्यो कुरालाई अझै प्र्याक्टिकल गराएर चाहिँ लानुपर्छ भन्ने लाग्छ। र अहिले जुन बालेनकै कुरा गर्दा पनि त्यो कुरामा चाहिँ अब केही नभएको ठाउँमा त्यो चाहिँ पोजिटिभ पक्ष नै हो, राम्रो मान्नुपर्छ।
करिकुलमकै कुरा चाहिँ सर हेर्नु न, करिकुलम चाहिँ पहिलादेखि भएको हो क्या सर देशमा। यो तपाईँले भनिरहनु भएको कुराहरू पनि मेरो पालामा त थिएन, तर मभन्दा अगाडि नै थियो क्या सर यो पूर्व व्यावसायिक शिक्षा भनेर होइन।
हो
यो तपाईँले क्ले पट बनाउनेदेखि लिएर के के यो जो स्किल्स डेभलपमेन्टको कुराहरू पहिल्यै थियो नि त। तर दुर्भाग्य चाहिँ के भयो भने सर अरू देशमा चाहिँ त्यो कुराहरू लाइक इम्प्रोभाइज हुँदै विकास हुँदै जान्छ, हाम्रो देशमा चाहिँ त्यस्तै त्यस्तै चिजहरू चाहिँ हटाइँदै गइयो क्या सर।
अनि यस्तो पनि छ, जस्तो हाम्रोमा चाहिँ हाम्रो सोसाइटीको मैले ट्रान्सप्यारेन्सीको पनि कुरा गरेँ होइन, मलाई एकदम भन्न मन लागेको कुरा र गर्न मन लागेको कुरा चाहिँ के छ भने स्पेसली हामीसँग चाहिँ त्यो डेटा छ नि, यति धेरै डेटा छ, हामीले डेटाको कहिले युज गर्दैन। जस्तो म फिनल्यान्डको रिफरेन्स दिन्छु, let's say हेलसिङ्कीमा चाहिँ कुकको कमी भयो ल, यो डेटाले देखायो, अथवा let's say प्लम्बरको कमी भयो भने अब हेलसिङ्की सिटीले चाहिँ के गर्छ भने अब प्लम्बिङको स्कुल खोल्न थाल्छ क्या होइन, त्यो अनुसारको रिसोर्सेसहरू जम्मा गर्न थाल्छ, टिचरहरू जम्मा गर्ने होला, स्टुडेन्टहरूलाई एट्र्याक्ट गर्ने होला। अनि प्लम्बर उनीहरूसँग डेटाबेस पनि हुन्छ, ल कतिवटा प्लम्बर चाहिएको छ जब मार्केटको लागि, अनि त्यति खोल्ने। जस्तो अहिलेको केसमा चाहिँ तपाईँको यहाँनिर चाहिँ नर्सिङ केयर गर्ने हुन्छन् नि, प्र्याक्टिकल नर्स, हाम्रो पिसिएल नर्सहरू भन्छ नि, पिसिएल नर्सको एकदमै धेरै कमी छ। त्यसपछि अर्को टिचर, किन्डर गार्डन टिचर एकदम कमी छ। अब त्यो कुरा चाहिँ अब डेटाबेसमा छ, अब यति टिचर चाहिन्छ, यति चाहिँ हाम्रो प्र्याक्टिकल नर्स चाहिन्छ भनेर चाहिँ सिटी, हरेक सिटीसँग आफ्नो रेकर्ड छ, अनि उसले अब त्यही अनुसारले इन्भेस्ट गर्छ एजुकेसन, जस्तो प्र्याक्टिकल नर्स बनाउनको लागि, कुक बनाउनको लागि, डिफ्रेन्ट उसको लागि। अब कति कुरा चाहिँ के पनि हुन्छ भने सकिन्न, जस्तो कुक जति गरे पनि यहाँको मान्छेलाई चाहिँ अब कुक पढाउनको लागि इम्प्रेस गर्न सकिन्न। त्यसपछि के गरिन्छ, अल्टरनेटिभ सोर्सको लागि हेरिन्छ, फिलिपिन्सबाट लिएर आउने हो कि अरू कुनै कन्ट्री। तर यही भन्दै गर्दाखेरि चाहिँ जस्तो हाम्रो नेपालको कन्टेक्समा पनि काठमाडौँमा तपाईँले भने जस्तै कति धेरै टिचर चाहिएको होला, कति धेरै प्लम्बर चाहिएको होला, यो डेटाबेसको युज गरेर चाहिँ हाम्रो सिटी गाउँपालिकाले कति धेरै कामहरू गर्न सक्थ्यो। जस्तो तपाईँले भन्नु सक्नुभयो, तपाईँको पर्सपेक्टिभबाट एउटा गाउँपालिका अथवा नगरपालिकालाई इम्पावर गर्नको लागि आफैले पढाइरहनु भएको छ उसको बारेमा, तर अदर वे अराउन्ड नगरपालिका गाउँपालिकाले नि यो कुरालाई हेरेर गरिदिने हो भने चाहिँ कति राम्रो कुरा हुन्थ्यो होला क्या नेपालको कन्टेक्स्टमा।
त्यही त, त्यो कन्टेक्स्चुअलाइज गरेर उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ आवश्यकता के हो भन्ने विचार गरेर अब जस्तै यहाँ दुईवटा कुरा हुन्छ क्या, जस्तै उहाँले भन्छ पूर्व त्यही भने पूर्व शिक्षा ल्याए 2-3 वर्ष त्यो करिकुलम चल्यो क्या, त्यसपछि त्यो करिकुलमै हट्यो क्या फेरि।
हरायो।
अनि मैले भने त्यो के छ भने त्यो चाहिँ लङ टर्म भनौँ न सस्टेनेबिलिटीको हिसाबले त भएन नि त। तर हामीले के छ भने ठिक छ त्यो सरकारले हटाए पनि आखिर त्यो त आवश्यकता त हो नि त। मान्छेले केही न केही आफूले गर्न सक्नुपर्ने, खानेकुरा बनाउन सक्नुपर्ने, भोलि बाहिर जाँदा आफै सस्टेन हुन सक्ने होइन, भोलि चाहिँ राम्रोसँग चाहिँ लिडरसिप विकास गर्न सक्ने, भोलि कन्फिडेन्स लेभल हाई हुन सक्ने, ल्याङ्ग्वेजमा पनि एकदम स्ट्रङ भयो भने त जहाँ जाँदा पनि उसले नेपालमै बसे नि बाहिर गए पनि आफ्नो त स्किल बेचेर खान सक्ने भएपछि त आखिर त्यो आवश्यकता थियो भने किन हटाउने? अब त्यो मध्ये चाहिँ जुन जुन कुरा आवश्यकै छ भनेर त्यो हामीले क्यारी अन गऱ्यौँ एज अ सब्जेक्ट होइन कि हामीले डिफ्रेन्ट चाहिँ नि प्रोग्राम राखेर हामीले के गर्यौँ त्यसलाई क्यारी अन गऱ्यौँ। त्यसरी त्यो कुराहरू पनि छ। त्यो कुरा त्यो हटाइयो तर त्यसको अल्टरनेटिभ के फेरि आएन, पहिला त्यत्रो दुःख गरेर राखियो फेरि त्यो हटाइयो। त्यसरी त्यो चाहिँ यही चेन्जले गर्दा पनि कहिलेकाहीँ एकदम गाह्रो छ क्या त्यहाँ नेपालको कन्टेक्स्टमा चाहिँ आखिर गर्न भनेपछि के भने त्यतिखेर कहिलेकाहीँ मेरो आफ्नो यो व्यक्तिगत भए फेरि समग्र देशको विकास भने शिक्षा हो, शिक्षाको पोलिसी हो नि त। होला एउटा दुईवटा अथवा केही केही होइन अथवा इन्स्टिट्युसनले काम गरे पनि टोटालिटीको देशको विकास त दुई चारवटाले गरेर हुन्न नि त। त्यो त होल सिस्टममा त्यसरी जानुपर्छ। जस्तै यहाँ जसरी गएर एउटा सिस्टममा गएको छ भने जस्तै त्यहाँ पनि त्यो सिस्टममा गएर त्यसरी नै हामीले चाहिँ नि ल आज हामीले पूर्व व्यावसायिक शिक्षा किन राखेको भन्दा यो कुराहरू चाहिरहेको भने त्यसलाई त त्यो लेभल अप्टिमम नभइन्छ त क्यारी अन त गर्नु पऱ्यो नि त। त्यो खालको चाहिँ एउटा चाहिँ नि पोलिसी लेभलमा पनि त्यो खालको चाहिँ डिस्प्युट्स भनौँ न, कहिले के कहिले के हुने खालको कुराले चाहिँ पनि वास्तवमा हामी जस्तो चाहिँ केही नै अब राम्रो गर्नुपर्छ, खासै यो एजुकेसन भने खालि पढाएर मात्रै हुँदैन, धेरै कुराहरू शिक्षा अझ स्कुलको शिक्षा क्या, अझै स्कुल शिक्षा भनेको बाबुआमाले एउटा क्यारेक्टर बिल्डअप गर्ने, मोरल भ्यालुजहरू बिल्डअप गर्ने, एउटा चाहिँ नि कन्फिडेन्स लेभलहरू बिल्डअप गर्ने, सानै उमेरदेखि उसलाई चाहिँ त्यो क्यारेक्टर बिल्डअप गर्नुपर्छ भनेर चाहिँ मानसिकता बोकेर काम गरिरहेका साथीहरूलाई चाहिँ अथवा त्यस्तो कुराहरूले चाहिँ के कहिलेकाहीँ चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ क्या, कहिले के भनेको छ कहिले के भनेको छ भने लाग्छ कहिलेकाहीँ त्यस्तो कुराहरू चाहिँ।
त्यही तर दामी कुराकानी भयो सर होइन। हाम्रो चाहिँ अगाडिको हामीले यो 11औँ एपिसोड हो सर होइन। 10 एपिसोडसम्म चाहिँ फिनल्यान्डमै रहेका मान्छेहरू फिनल्यान्डसँगै सम्बन्धित कुराहरू गरिरहेको थियौँ। आज चाहिँ त्योभन्दा फरक नेपाल अनि नेपालको शिक्षा प्रणाली अनि यस्तै यस्तै कुराहरू सरसँग यस धेरै पछिको भेट हो। मैले सरलाई नभेटेको नि लास्ट टाइम भेटेको विनोदकै बेमा होला जस्तो लाग्छ होइन सर? के के हो सर?
हो, त्यस्तै जस्तो लाग्छ।
त्यस्तै हो। अनि जस खुसी लाग्यो सर मलाई चाहिँ एकदम, अनि रमाइलो पनि लाग्यो। अनि यो हामीले गरेको कुराकानी चाहिँ सायद इन्ट्रेस्टिङ पनि हुन्छ होला सुन्नेलाई। सरलाई चाहिँ कस्तो अनुभव भयो सर यहाँ आएर, तपाईँको एक्स स्टुडेन्ट अनि अर्को स्टुडेन्टकै बेटर हाफसँग कुरा गरिरहँदाखेरि चाहिँ कस्तो कस्तो रह्यो सर आजको अनुभव सरको यसो छोटकरीमा?
होइन, मलाई दुईवटा एकदम इन्ट्रेस्टिङ पनि र मिनिङफुल पनि। वास्तवमा तपाईँहरूसँग यसरी बसेर आज लामो समयपछि सँगै बसेर त्यो पनि फेरि शिक्षाको विषयमा हाई हल्लो मात्रै होइन कि एउटा शिक्षाको विषयमा त लामो गफ गर्ने एउटा अवसर मिल्यो। त्यसको लागि चाहिँ हाम्रो सुभाषजीलाई विशेष धन्यवाद छ, अरू Vinod सरलाई र सरलाई पनि र अरू टेक्निकल भाइहरूलाई पनि विशेष धन्यवाद छ।
Thank you sir, thank you. हाम्रो चाहिँ
कमसेकम आजको यो यति कुराहरू गर्ने अवसर मिलाएकोमा तपाईँहरू सम्पूर्ण टिमलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र होल रिलायन्स एजुकेसन नेटवर्कको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
गुड लक भन्न चाहेँ मैले पनि रिलायन्स एजुकेसन नेटवर्कलाई है, अझै राम्रो राम्रो काम गरेर भोलिको दिनमा नेपालको टप एजुकेसन नेटवर्क भनेर चिने देख।
त्यो टप त भइ नै सकेको छ। अझ मलाई रिलायन्सबाट चाहिँ हाम्रो वीरेन्द्र सरलाई चाहिँ साउट आउटै दिन मन छ। हाम्रो वीरेन्द्र मेहता सरलाई।
ए वीरेन्द्र सरलाई त्यो बाहेक पनि मैले नि साउट, किनभने म आफै त एलुमिनाई हो होइन। अनि मलाई नि कता कता सम्झिन मन लाग्यो क्या, मलाई पढाउनु भएको शिक्षकहरू एकदम बिर्सिन नहुने हाम्रो के अरे बिजोक सर होइन सर, बिग सारा बिजोक सरलाई अब नाम लिँदै जाँदा त छुट्टिन्छ होला धेरै पनि, तर पनि जस मलाई चाहिँ त्यही गुरु टिचर चाहिँ जहिले पनि रेस्पेक्ट लाग्ने शब्द प्रोफेसन हो क्या सर। सम्पूर्ण गुरुहरू मलाई पढाउनु भएको जे होस् सबैलाई सम्झिन चाहेँ, सबैलाई माया छ, त्यही नै हो। अनि त्यो भन्दै गर्दाखेरि सर हाम्रो को कोलाई धन्यवाद दिनुपर्ने के छ?
ए अफकोर्स हाम्रो स्पोन्सर्सहरूलाई धन्यवाद दिनुपर्छ। हाम्रो स्पोन्सर नम्बर 1 सुविधा ट्रेडिङ ओवाई आका के भन्छ सर, आका भन्यो भने फेरि एके होइन।
एके।
ल ठिक छ। हामीले अफकोर्स हाम्रो स्पोन्सर्सहरूलाई धन्यवाद दिनुपर्छ। हाम्रो स्पोन्सर नम्बर 1 को हो सर?
हाम्रो सोलु मार्केट है, एजियन ग्रोसरिजको लागि वान स्टप सोल्युसन, सबै किसिमको एसियन ग्रोसरिजहरू अनि अफ्रिकन पनि होइन, सबै एउटै ठाउँमा एउटै छाना मुनि पाउँछ। अनि सोलु मार्केटको लास्ट टाइम मैले किनेर खाएको खसीको मासु हाइली रिकमेन्डेड है, अति नै दामी छ, अति नै मिठो छ। जानुहोस्, किनिदिनुहोस्। वाइवाईदेखि लिएर अरू सबै नेपाली प्रडक्टहरू त्यहाँ पाउँछ है। त्यो पछि अर्को हाम्रो स्पोन्सर, सेकेन्ड स्पोन्सरको बारेमा सरले भनिदिनु पऱ्यो।
बिल्ला नेपाल तपाईँहरूलाई थाहा छ होइन, इता केसकुस, अनि त्यसपछि अहिले हाम्रो काम्पीमा पनि छ, प्लस कान्नेलमा के को कारीमा पनि छ, दामी फुड। अनि प्लस विशाललाई, लक्ष्मणलाई अनि विश्व तिनैजनालाई साउट आउट दिनु।
साउट आउट छ तिनैजनालाई है। अनि अरू तपाईँहरूलाई नै यस्तै खाले
साउट खान मन छ,
साउट खानु मन छ भने स्पोन्सरको लागि हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन। मामा इभेन्ट्स हाम्रो वेबसाइटमा हाम्रो कन्ट्याक्ट डिटेल्सहरू छ। अनि thank you patience राखेर यो एपिसोड पुरा सुनिदिनु भएकोमा। तर जाँदा जाँदै मलाई सरलाई एउटा दामी क्वेसन सोध्न मन लाग्यो यार।
भन्नु न।
लास्ट क्वेसन हो यो चाहिँ होइन सर, यो चाहिँ मिम बेस्ड क्वेसन हो सर, यसलाई तपाईँले त्यति सिरियसली नलिदिनु होइन।
ल ल,
यो सर, यो म्याथ पढाउने अनि साइन्स पढाउने टिचरहरूलाई चाहिँ स्टुडेन्टहरूले के सोध्छ भने होइन सर, त्यो तपाईँले पढाएको ए प्लस बीको होल स्क्वायर र त्यो साइन थिटा कस थिटा चाहिँ हामी विद्यार्थीको जीवनमा कहाँनिर आएर काम लाग्यो त भन्ने क्वेसन सोधिरहेको हुन्छ क्या सर। त्यसको एन्सर के छ तपाईँसँग?
ठिक छ, दुईवटा कुरा होइन। अब ठ्याक्कै हेर्दाखेरि जिन्दगीमा त्यो कहिले काम लागेनन् होइन, तर के छ भने त्यसको किन काम लागेनन् भन्दाखेरि हाम्रो पढाइ त्यो अनुसारको भएन। त्यसो भएर हामीले यो टिचिङ पद्धतिकोलाई परिवर्तन गर्न खोजिरहेको कारण थियो। त्यसलाई जीवनसँग जोड्न सकेको भए, जस्तै ए प्लस बीको होल स्क्वायर कुनै एउटा चाहिँ कसैको एरिया निकाल्न हामीले चाहिँ नापेर सिकाएको भए तपाईँले आज यो बनाउँदै गर्दा त्यो तपाईँले आफ्नो पनि डिजाइन गर्न सक्नुहुन्थ्यो कि। अहिले तपाईँले यो जुन टेबल यहाँ बनाएको छौँ या सोफा राख्ने यो सिक बनाएको छौँ नि, यो तपाईँले जसले ल्याएर बना तपाईँले, तर तपाईँसँग त्यो स्किल्स हामीले उतिखेर जोडिदिन पाएको भए, यो एङ्गलमा राख्न पाएको भए भने त्यसको फर्मुलाले तपाईँले हिसाब गर्न सक्नुहुन्थ्यो। त्यसो भएर हामी सबैले के लाग्छ भने ओहो त्यत्रो साइन थिटा पढ्यो, साइन थिटा कस थिटा कुरा चाहिँ अलि हायर लेभलमा चाहिँ साइन्स ब्याकग्राउन्ड पढ्दाखेरि काम लाग्छ, त्यो अलिकति हायर लेभलको कनेक्टिभिटी हुन्छ त्यसमा चाहिँ, यसो पनि लाग्छन्।
कस थिटा।
तर सिम्पल ए प्लस बीको होल स्क्वायर भयो, हाम्रो चाहिँ अझ यो के अरे सेलिङ कस्टका कुराहरू भए, त्यो वास्तवमा त्यो प्लस त्यो पढेर माथि यदि हामीले म्याथ पढेन भने त त्यो कहीँ युज हात लाग्दैन नि त, किनकि त्यो कुरालाई जीवनसँग कहिल्यै जोडिएन के। त्यो अहिले हामीले गर्न खोजेको भने हाम्रो पढाइ जीवनसँग जोडिनुपर्छ। त्यो जीवनसँग जोड्नको लागि के हो त, टिचरले पढाउने तरिकामा परिवर्तन गर्नुपर्छ। त्यही परिवर्तन गर्नका लागि हामी लागिरहेका छौँ, हामीले प्र्याक्टिस पनि गरिरहेछौँ। त्यो भएर अहिले तपाईँ यसो चाहिँ नि नेपाल आउँदै हाम्रो स्कुल, आफ्नै स्कुलतिर, हाम्रो नभनौँ तपाईँहरूकै स्कुल हो त्यो, तपाईँ स्कुलमा आएर हेर्नुभयो भने तपाईँ आफै छक पर्नुहुन्छ, यस्तो नि पढाइ हुँदो रहेछ भनेर।
चित्त बुझेछ, चित्त बुझ्यो त।
त्यही भएर सर पनि फिनल्यान्डमा हुनुहुन्छ होइन, त्यसैको लागि thank you सबैजनालाई।
Thank you, thank you so much है सर।
Thank you, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद sir.
अनि Thank you है हाम्रो प्रोडक्सन पार्टनरहरू, लास्ट मिनट कलअपमा पनि आएर यो एपिसोड सुट भयो। Thank you very much guys है।